यो सो रमाइलोको लागि मात्र हो।
यो सोको कथा तथा पात्रहरू सबै काल्पनिक हुन्। कसैको वास्तविक जीवनसँग मेल खाएमा संयोग मात्र हुनेछ।
अब पढ्नुहोस्। Safal Education and Visa Services, यो चाहिँ हाम्रो अस्ट्रेलियामा रहेको छ, न्यू साउथ वेल्समा, र उहाँहरूले दिने सर्भिसेसहरू चाहिँ
उहाँले दिने सर्भिसेसमा सिटिजनसिप सम्बन्धी सर्भिसेस दिनुहुन्छ, उहाँहरूले इमिग्रेसन सम्बन्धी सर्भिसेस दिनुहुन्छ, उहाँहरूले एजुकेसन सम्बन्धी सर्भिसेस दिनुहुन्छ र विभिन्न सबै टाइपको भिजा सम्बन्धी सर्भिसेसहरू पनि दिनुहुन्छ। यदि तपाईँको भिजा आउटकम पनि तपाईँ कन्फ्युज हुनुहुन्छ भने त्यसको पनि उहाँहरूले चाहिँ कन्सल्टेन्सी दिनुहुन्छ। सो त्यो हिसाबमा चाहिँ Safal Education and Visa Services Australia सिडनीमा सम्पर्क गर्नुहोला। डिटेल्सको लागि कता ब्रो?
अनि अर्को भनेको तपाईँको उहाँको वेबसाइट पनि रहेको छ। वेबसाइट भिजिट गरेर पनि तपाईँहरूले थाहा पाउन सक्नुहुन्छ कि फर्दर डिटेलहरूको लागि वेबसाइट छ safaleducations.com भनेर, त्यसमा गएर अरू फर्दर डिटेलहरूको लागि पनि हेल्प हुन्छ।
Changing people's life for good
and for your success, Safal Education Visa Services.
Safal Education and Visa Services.
स्वागत तथा न्यानो अभिवादन चिल पिलमा। धन्यवाद धन्यवाद धन्यवाद। ताली पड्काउनु न त यार।
Good good, राम्रो छ।
सदा झै आज हामीसँग प्रस्तुत हुनुभएको छ उत्सव सापकोटाज्यू, र आज हामीसँग दुईटा उत्कृष्ट कमेडी क्षेत्रका ठुला खेलाडीहरू, the Kings, अहिलेको होइन कमेडी क्षेत्रका दुईटा खतरनाक खेलाडी हुनुहुन्छ। पहिले हुनुहुन्छ हामीसँग भरतमणि पौडेलज्यू र कैलाश कार्कीज्यू।
हस्, धन्यवाद।
Thank you.
स्वागत छ गाइज।
Thank you
Thank you so much.
स्वागत
Thank
so much.
स्वागत छ Guys.
you so much.
बल बल ब्रो, अहिले अब जस्तो केटाहरू नेपालको कमेडी क्षेत्रको गति र त्यो गति र लाइक भन्छ स्पिड एन्ड डिरेक्सन भने जस्तो त्यो दिइरहेको छ केटाहरूले, त्यो दामी हो
उन्नति,
Thank you so much.
होइन? गति र दिशा क्या, कतातिर र कुन पेसमा जानुपर्छ भन्ने कुराहरू र प्लस सिक्दै पनि छौ तिमीहरू पनि, दामी हो त्यो।
गति र दिशा ठिक छ। आज भनिदिउँ केटा, च्याम्पियन के दरबार के हो, बिचमा बसेर यसो हेरौँ न, हामी कन्ट्रोभर्सी गरौँ न, कन्ट्रोभर्सी।
त जे बाजे कुरा नगर्न, त्यस्तो केही कन्ट्रोभर्सी हुँदैन यसमा, केही कन्ट्रोभर्सी छैन, दरबारै अगाडि हो, के अगाडि छैन, ठाडो कुरा नगर्छ।
हामीलाई दरबार सहितको च्याम्पियन हो क्या
हो तर होइन, मैले जहाँ ठाउँ पनि भन्न दरबार पनि त्यो च्याम्पियनबाट यता ब्राउन साउटबाट आएको, विशाल दाइकैबाट आएको हो नि त,
दरबार भइहाल्यो
हो त,
त्यही स्टुडेन्टहरू त हो दुईजना। सो त्यो भनेको सक्सेस मान्नु पऱ्यो नि विशाल दाइले।
हो है,
मान्नुहुन्छ होला, भरे भनिदिउला न फेरि।
मान्नुहुन्छ
कसैले भनेको छैन होला यो कुरा अहिलेसम्म।
सक्सेस गुड गुड, तर ठिक छ। लाइक मैले अघि पनि भने नि चारवटा जति भयो भने अनि त्यसपछि यो दुइटा चाहिँ राम्रो छ भन्ने
तर होइन, रमाइलो हुन्छ त्यो दरबारमा जानुपर्छ कहिले सुटमा, त्यो मुजी च्याम्पियनहरू भनेर हुन्छ होइन, च्याम्पियनमा गयो आठा दरबारहरू भनेर हुन्छन्, रमाइलो हुन्छ। म त बिचमा कतै काम गर्दिनँ, दुवैतिर घुमिरहेको यसो रमाइलो हुन्छ नि।
अनि त्यो आफ्नो एउटा खस
कुरा निकाल्न ल भाइ।
यार, चुप भएर यो कुरामा अचम्म लाग्यो मलाई यार।
चुप हुनुभयो। हजुर
के छ कहाँ छ
होइन, भरतमणि यत्तिकै अलिक शान्त खालको मान्छे नै छ नि त,
एकदम ठिक।
हो तर हो
त्यही भएर पनि हो।
होइन,
बिस्तारै शान्त बसेर झम्टिनुहुन्छ कि दाइ,
तपाईँहरूको कुरै रमाइलो भइरहेछ क्या यहाँ सुन्न, दुईजना नमुनाहरूलाई,
ए मेन कुरा चाहिँ खतरा केटाहरू फेरि इन्टरनेसनल टुर हान्दैछ, टेन्सन लगाइलाई यो एपिसोड गरेर अब अहिले इन्टरनेसनल टुर हान्दैछ केटाहरूले फेरि।
त्यही हो, त्यही इन्टरनेसनल टुर हानेको भएर हामी नमुनाहरूलाई भेट्नलाई आएको छन् आज प्रमोसनको लागि।
दुईटा नमुनालाई,
दुईटा नमुना थपेको छन्, चारवटा नमुना भएको छौँ। के छ केटाहरूको इन्टरनेसनल टुर चल्दैछ, अब आउँदैछ भन्ने कुरो छ, त्यो के हो त?
चारजना।
भन त केटा, फेरि अरूको इन्टरनेसनल टुर भनेपछि म यो पोस्टर सोस्टर हेर्नै सक्दिनँ कि, त्यही भएर मलाई त्यो इन्फर्मेसन केही थाहा छैन। भन्नु त के के हो, भन त के के हो।
थाहा नै छैन।
हाम्रो क्यानाडामा अब हाँस्छ क्यानाडा कार्यक्रम हुन गइरहेको छ।
ए नाइस नाइस,
अगस्त 30 देखि स्टार्ट हुन्छ।
ओके ओके
हाम्रो 2 हप्ताको प्लानिङ हो। मिसिसौगा भन्ने ठाउँमा चाहिँ अगस्त 30 को प्रोग्राम छ, अनि क्यालगरीमा चाहिँ सेप्टेम्बर 5 को प्रोग्राम छ,
ओके. अनि बिचको
बिचको
होइन 6 को,
अनि के पो थियो है अघि?
6।
सिक्सको एडमन्टन छ क्या।
सबजना चाहिँ त्यो एडमन्टनमै आउनु होला।
सिक्समा त्यहाँ छ।
लाइक त तिनवटा ठाउँमा हो अहिले एज पर the
हजुर,
अँ दाइ, अब चिलपिलमा आइसकेपछि एउटा कार्यक्रम बढ्यो भने त म गिफ्ट पनि ल्याइहाल्छु तपाईँहरूलाई।
official.
बढ्यो बढ्यो बढ्यो।
होइन त्यहाँ केटाहरूसँग त्यो यसो पोडकास्ट गर्छ भनेर पनि गफ पनि मिल्यो नि त। अनि अब इन्भाइट गरेर अब त्यहाँ त गिफ्ट सिफ्ट यताउति दुनियाँ भइहाल्छ। अनि त्यो हिसाब केटाहरूलाई इन्भाइट गरेर अब गफ हान्दा नि भयो त्यहाँ त होइन। त्यहाँ त अब केटाहरू आएपछि अनेक गर्न मिल्यो नि त गफ सफ यताउति।
गएको छैन के भन्नु, होला होला होला।
हामीलाई त्यस्तो डिमान्डेड नै छैन। अहिले तपाईँहरूले जति दिनुभयो त्यति नै दियो भने पोडकास्ट गरिहाल्छौँ हामी।
एक कप कमी गाउने हो।
होइन तिमी आफै पोडकास्टर पनि त हो नि त होइन त?
हजुर दाइ।
अब अहिले पो पज भइरहेको त Season brake
के सिजन सक्यो हो?
अँ दाइ, ब्रेक गरिदिएको।
आगो हान्थ्यो यार त यार, आउने बित्तिकै नयाँ सुरु गरेरदेखि 100K कट्टाको कट्टै होइन, त्यहाँबाट सुरु गरेको नि त है, 100Kबाट कट्टाको कट्टाइ गरेको।
कहाँ 100 300 200 300।
हाम्रो त बल्ल तल्ल पुग्ने हो नि त, ठुलो हाम्रो बेन्च मार्क थियो पनि 100K।
होइन, हाम्रोमा गेस्टहरू अलि धेरै हुनुहुन्थ्यो
आम्मो।
हो
होइन, सधैँ तपाईँहरूकोमा जस्तो एकजना दुईजना तिनजना चारजनासम्म हुनुहुन्छ, हाम्रोमा चाहिँ सधैँ तिनजना भएर
ए ओके।
पनि भ्युवर्सहरू बढ्नुभयो कि जस्तो लाग्यो।
सुन
सधैँ तिनजना चाहिँ को थियो? तिमी र सुमन थियो त एउटा को?
सधैँ तिनजना, मतलब गेस्टहरू।
गेस्टहरू पाँचजना हुन्थ्यो क्या टोटल त्यो टेबलमा।
ए ए ए म त्यही त।
टेबलमा पाँचजना
खतरनाक मान्छेहरू पनि थियो नि त, तर त्यो सेटअप क्या दामी थियो यार।
हो दाइ।
सेटअप चाहिँ मलाई खतरा लाग्यो यार कसम। त्यो अहिले यो हाम्रो एउटा कुनै यस्तो जुङ्गावाला छ नि सेटअप, धनी एउटा हाम्रो हुनुहुन्छ नि CEO क्या पहिलेको, त्यस्तै सेटअप तिनीहरूको पनि टक्क दामी खतरा लागेको सेटअप थियो मलाई।
अनिल शाह
तर
मलाई जुङ्गा भएको मान्छेको विश्वास लाग्छ, तर जुङ्गामा जेल लाउने मान्छेको चाहिँ हो भने ब्रो। अनि जुङ्गा दारी भएको मान्छेको चाहिँ विश्वास लाग्छ मलाई, अँ हजुर हजुर टाइपको होइन। तर जुङ्गामा जब उसले जेल लाउँछ नि त घुमाउनुलाई त्यहाँ चाहिँ मलाई गाह्रो हुन्छ, पछि भेटौँ न भन्ने टाइपको। अनिल शाह ए फर्स्ट क्वेसन ब्रो, फर्स्ट क्वेसन.
अनि के चल्दैछ त केटा तिमीहरूको? क्वेसन सोध्नु बिर्सेर हामीले त्यो के क्यानाडाको सो बाहेक अरू भने फेरि त्यही भन्ला, फेरि के चल्दैछ भनेर एक एक मिनटमा प्रमोसन त नगर्ने। के चल्दैछ त केटा जिन्दगीमा अहिले चाहिँ?
त्यही नाइट चल्दैछ। अस्ति भर्खरै रिसेन्ट गाई जात्रा सक्यौँ, अनि अब त्यसपछि क्यानाडा नै भइहाल्यो फेरि कुरा त्यही आयो।
ए ओ अँ
अब क्यानाडाबाट फर्किसकेपछि the fun to show बोकेर हिँड्दैछु,
The Funtu so आउँदैछ है।
back to back Funtu show. ए अँ यार फन्टु सो पनि छ नि होइन, इम्प्रोभ होला।
ब्याक टु ब्याक छ। हो त,
हाम्रो बोलाउँछ बोलाउँदैन?
इम्प्रोभ
बोलाउनु परिहाल्यो नि, अरू त कसले बुझ्छ रे नि।
बोलाउनु कहाँ छ, बोला गर्न रमाइलो हुन्थ्यो।
गेस्ट बोला, जज बोलाउँछ दाइ तपाईँलाई।
कहाँ जजको हावा गफ हान्न मजा आउँछ बच्चाहरू है।
गेस्टै जज हो नि त्यहाँको, होइन त?
हो,
त्यही त मैले त्यही भनेको, गेस्ट जज हुन्छ तपाईँ
अँ मजा आउँछ।
तपाईँहरू त आउनु परिहाल्छ नि त्यहाँ।
चिल गर्नु आएर बस्दिने।
त्यो अब फर्स्ट त्यो दामी थियो हेर्दाखेरि
तपाईँलाई चाहिँ एउटा हाइपमा पुगिसकेपछि बोलाउने भनेर रोकेको क्या।
मलाई हाइपमा आउनु मन छ क्या, त्यही भएर त्यहाँ बोला न ब्रो। म सोसियल मिडियामा धेरै एक्टिभ छैन कि, म चाहिँ हाइपमा आउनलाई त्यहाँ जाने, हाइपमा आउनलाई त्यहाँ जाने हो कि।
त्यही तपाईँ चाहिँ हाइपमा पुगेपछि भनेको मैले।
गर्नुहुन्छ प्रेस मिटमा जानुभयो नि त तपाईँ अनि फन्टुसुको प्रेस मिटमा?
प्रेस मिटमा गएन रे
तपाईँ आउनुभएको थियो?
दाइले मलाई रिक्वेस्ट गर्नुभएको थियो, मैले इन्भिटेसन पठाउँदा रिक्वेस्ट गर्नुभएको थियो, म अलिकति भ्याइनँ कान्छा सार भन्नुभएको थियो।
के भनेर?
मैले त्यतिसम्म गर्न सकिनँ।
मैले त्यही भने ब्रो यार प्लिज साह्रो न मिल्छ भनेर।
ल सार्ने
होइन
म नआइ हुँदैन होला कान्छा, यसो गरेर सार नि त भन्दै हुनुहुन्थ्यो। मैले सोचेँ एकचोटि सोच्न त फेरि।
यो बुढो फन्टुस रहेछ भन्ने भयो।
अनि उसले मलाई दादा यसो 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 भनेर पठायो होइन। अनि मैले ल अब म नआए त अब नआउने नै होला, अब साह्रो नि त साह्रो मिल्छ भनेर सोधेँ मैले। उसले बुझेको कुरा
मैले सोचेँ एकछिन किन पठाएँ त्यो इन्भिटेसन, त्यो तनावमा म किन चाटिन पुगेको
के बुढा यस्तै छ यार टाइपको।
ए
तर प्रेस मिट रमाइलो थियो। मैले युट्युबमा हेरेँ नि त, अलिअलि
अरे हो।
ए
क्लिपहरू आएको थियो नि त, त्यहाँ हेरेको मैले, नआए पनि त्यहाँ चाहिँ हेर्नु चाहिँ हेरेँ मैले, त्यो खुसी लाग्यो मलाई।
नयाँ नयाँ चिजहरू आइरहेको छ, नयाँ नयाँ चिजमा फेरि मेन स्ट्रिमको नै हात भइरहेको छ, त्यो चाहिँ दामी कुरा हो क्या। नयाँ नयाँ चिज केटाहरूले आफैले गर्दा चाहिँ गाह्रो चाहिँ हुन्छ नि त, कति क्षेत्रमा कति चिजमा कति उसमा होइन। अब मेन स्ट्रिम नै आइसकेपछि त्यो डगमगाउन नदिने खालको चाहिँ संरचना हुन्छ मेन स्ट्रिमको चाहिँ क्या। आपत्ति नै आइहाल्यो भने पनि त्यो चिज चाहिँ सर्भाइभ भएर अगाडि बढ्छ होइन मेन स्ट्रिममा आइसकेपछि। अब यो मलाई आफूले युटिसिटीमा गर्ने केटाहरूकै झगडा पर्दैन चल्दैन, त्यो गाह्रो छ नि त। सो त्यो हिसाबमा मेन स्ट्रिमले नै अब दामी दामी प्रोग्रामहरू लिएर आयो भने त बवाल हो नि ब्रो। जस्तो 12 15
के ओएसआरमै हुने हो?
हो,
OSR always
OSR त हाम्रो त है,
content त अन्त आउने कुरै भएन नि।
ओएसआर त
म त
जे भन ओएसआरमा पुगिहाल्छ कसम।
ओएसआर my बाप।
ओएसआर my बापै हो यार, है त्यतिकै यार।
है
जमानामा चिलपिल पनि द्याबे।
भर्खर 1 लाख कमाएँ नि।
कुनै दाइले फोटो खिचिसक्नु पर्ला एउटा, ल स्वागत छ ओएसआर घर टिममा भनेर।
कुरा। अनि ओएसआरको त मलाई कस्तो लाग्छ भन्दा जस्तो केटाहरू बसेर अब हुन्छ नि अहिले अब तन्नेरीहरू बसेर के बनाऊ यार अनलाइन डिजिटल मलाई यो कन्टेन्ट यताउति भनेर आउँछ होइन, ठ्याक्क ओएसआर गरेर कन्टेन्ट
कहिलेकाहीँ त सोच्दा सोच्दै ओम दाइ अगाडि आइसक्यो
अँ भनेर त्यही होइन त्यस्तो के
होइन, आइडिया सोच यसो लेखिरह भाइ ल यो त यता उतै
के सोचिरह भाइ?
दाइ सुन्नु न मेरो कन्सेप्ट होइन कति एपिसोड कन्सेप्ट पछि मलाई मेल गर न त्यस्तो लाग्छ मलाई यार, लाइक ए डाक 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 होइन, तर त्यो भने चाहिँ आक्रामक हुनुपर्छ इन्डस्ट्रीलाई।
तर ठिकै हो नि, बवाल हो नि त्यो।
बिलिभ गरिदिनुहुन्छ नि त, त्यो कुरा नै ठुलो भयो नि त।
हो
फेरि हामीलाई त अब फर्स्ट स्टेप चाल्नलाई त कोही न कोहीले त बिलिभ गर्नु पऱ्यो नि त।
जस्तो 18 जना कमेडी नै गरेर घर चलाएर कमेडियन मात्रै भएर त इन्डस्ट्री चलेन नि त, 62 जना 65 जना 85 जना हुनु पऱ्यो नि त ब्रो, विभिन्न चिजहरू आउनु पऱ्यो क्या। सो तिम्रो फन्टुसमा जुन अब नेग्लेक्ट गरिएका कमेडियनहरू छन् नि
समाजले।
होइन, उनीहरू फनी छ क्या, उनीहरू त्यो अर्बन स्टाइलको छ, तिनीहरूको फनी छ क्या तिनीहरू। मलाई त दामी लाग्छ होइन, तर मान्छेहरूलाई चाहिँ कहाँ यतातिर हो भने ट्यु ट्यु भन्ने टाइपको चाहिँ छ, त्यो चिज ब्रेक गरिरहेको छ होइन, त्यो चाहिँ दामी हो ब्रो। त्यो चाहिँ त्यही त कसैले कसैले त खर्च गर्नु पऱ्यो,
तर अडियन्सलाई बुझाउनै टाइम लाग्छ होला है त्यो। मेन कुरा चाहिँ त्यही हो।
त्यही कसैले कसैले गर्नु पर्थ्यो, अब हामीले स्टार्ट गऱ्यौँ।
सही हो ब्रो।
हाम्रो पनि उद्देश्य चाहिँ त्यति नै हो, जस्ट फर्मेट मात्रै बुझाउनु सक्यो भने पनि गालीसँग सरोकार भएन होइन, गाली त यसै नै खाइराखेको छ नि त, त्यसमै अलिकति प्लस हुने त हो गाली त, त्यसमा त केही भएन,
गाली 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 खाने पुग्यो।
गाली आइरहेछ र?
आउँछ अलिअलि गाली त आइहाल्छ नि।
यो सिजनमा चाहिँ हामी बुझाउँछौँ, अर्को सिजनबाट चाहिँ रमाइलो हुन्छ भन्ने।
अझ होइन त्यो अब इम्प्रोभ पनि एउटा जनरा हो कमेडीको भन्ने, त्यति मात्रै इस्टाब्लिस भयो भने पनि हामीले जति बनाउँथ्यौँ त्योभन्दा बिग प्रोडक्सनमा अर्कोले बवाल बनायो भने त फेरि एउटा मार्केट त खुल्यो नि त त्यहाँनिर, त्यो चिज पनि बवाल हो।
होइन तिम्रो जोकै दामी छ नि ब्रो। हाम्रोमा टोइलेटमा मिसको नम्बर लेखा हुन्छ भने हाम्रो त मिसै हुन्थ्यो, अति बवाल छ त्यो जोक होइन। अब त्यो त्यो वाला इम्प्रोभवाला जोकहरू खतरा हो नि, मजा आउँछ क्या त्यस्तो हेर्नलाई। अनि त्यो फ्लेभर अर्कै हो।
म कहाँ आएँ जस्तो गर्नु थाल्यो त, हेर्नु थाल्यो त यार।
होइन दाइ, म हेरिरहेको छु क्या।
सबको प्रोग्राम छ, सबको प्रोग्राम छ, आफ्नो शुभ पोडकास्ट भनेको नि गयो,
होइन सुपर अब
किन बन्द गरेछु भन्नु है क्या।
आउँछ दाइ, क्यानाडा गइसकेर फेरि आएर अनि रेकर्ड गर्ने
आइहाल्छ नि। अँ ओके,
त्यसपछि केही गाह्रो भएर नि ओएसआरलाई भनिदिने नि हाल्नु, त्यो पनि
होइन
अप्सन छँदैछ।
मिल्छ।
तिमीले एकैचोटि सबै रेकर्ड गर्छौ अनि रिलिज गर्छौ है।
अँ दाइ, 4 दिन खर्च हुन्छ।
4 दिनमा लगातार सर लिस्ट बनायो, उनीहरूको कन्फर्म गर्यो, सेड्युलमा सर काम गर्यो, चट्ट सुट गर्यो।
अँ
आमामा, अनि कतिवटा एपिसोड खिच्ने दिनमा
दिनमा अब दुईवटा।
दिनमा दुइटा हो, ठिकै हो दुइटा त है।
अँ ठिकै हो, त्योभन्दा बढी फेरि
यता त नाइट हानेर बानी छ,
भनेपछि कतिवटा एपिसोडको निकालेको?
अस्ति त 5 दिन सुटिङ गरेको हो नि त
ए ए ए ए
जम्मा जम्मै।
ए
लाइट साइट कलर सलर दामी छ तिमीहरूको त्यो सेटिङ है।
अहिले त अब त्यो सेट छैन, अब अर्को बनाउनु पर्ने छ।
तर ठिक हो,
तर सिमिलर आइडियाज लिएर बनाउन
अनि त्यही भएर यो सेट हेरेको क्या, बबाल देखिरहेको छु।
यो चाहिँ दराज सराज टाइपको छ।
होइन दामी छ दाइ, यो सेटै राम्रो छ।
ठिकै हो नि। सेट फेरिराख्नुपर्छ यार। हामीले 6, 8, 9वटा फेऱ्यौँ यार।
ऊर्जा
यो 9 9th set होला हाम्रो यो।
है, नयाँ ऊर्जा आउँछ नि त
हो।
फेरिराख्ने हो सेट भन्ने कुरा, रमाइलो रमाइलो भइरहन्छ।
फेरिराख्यो भने।
सुरुमा काम गर्नु चाहिँ गएको, त्यसपछि रमाइलो हुन्छ सेट फेरे पनि।
तर कहिलेकाहीँ चाहिँ सेट अलिकति त्यस्तै पुरानो परिदिन्छ।
त्यही सेट फेर्नका लागि नि क्यानाडा जानुपर्ने छ क्या दाइले, त्यो भएर रोकिया हो क्या। त्यसपछि स्योर आउँछ
र क्यानाडाले याद आयो, can consultancy छ हाम्रो लागि, तपाईँहरूको लागि। क्यानाडा जानु छ, युएस जानु छ भने can consultancy छ, त्यहाँ जानुहोस्। प्रोमो कोड छ, प्रोमो कोड युज गरेर पनि तपाईँलाई 50देखि 100%सम्म क्लासेसहरूमा फ्री पाउन सक्नुहुन्छ। पढ्नुहोस्, जानुहोस् विदेश, त्यहाँबाट हेर्नुहोस्, त्यहाँपछि हाम्रो पैसा पनि राम्रो आउँछ, डलरमा रेट राम्रो हुन्छ।
अनि तपाईँले अनि के अरे 50देखि 100%सम्म कस्तो कसलाई कति कति पर्सेन्ट त भन्दा नि कुन क्लासेसहरू हो कुन कोर्सेसहरू त्यो हिसाबमा क्याटेगोरी दिएको छ, त्यो हिसाबमा 50देखि 100सम्मको रेन्जमा छ। सो तिमीहरू 30 अगस्तमा तिमीहरूको छ होइन फर्स्ट सो होइन? सो कहिले हिँड्ने उड्ने यहाँबाट कहिले?
हजुर दाइ, फ्राइडे भनेपछि तपाईँहरूको पोडकास्ट आएको 3 दिन अगाडि
फ्राइडे
ओके ओके फ्राइडे, ओके 10 दिन त रहेछ यार।
3 दिन अगाडि।
पोडकास्ट हामी उतै गएर हेर्छौँ।
उता
ओके छ त यार।
ओके छ ल हुन्छ।
गएर सेयर पनि गर्छौँ।
यो
यो त सेयरै गर्नुपर्छ।
बदमासहरू यार, स्यालहरू आएका छन् स्यालहरू।
अहिले यस्तो सोमा जस्तै प्रिपेरेसनमा चाहिँ सबै त्यो तिमीले अब क्यारेक्टर बनेर एकअर्कासँग दुईजना प्र्याक्टिस गरेर पनि हुन्छ कि सोलो सोलोमै क्यारेक्टर मात्र बनेर हुन्छ कि स्ट्यान्डअप मात्र पनि हान्ने खालको चाहिँ के हुन्छ हौ? अब यसले भन्दै थियो अहिले चाहिँ यो कन्ट्र्याक्टमै क्यारेक्टर गर्नुपर्ने छ योपालि भन्ने हुन्थ्यो, अरू बेला त हुँदैन, सधैँ त्यस्तो हुँदैन होला नि त नि। के के हुन्छ बाहिरको सोहरूमा?
कन्ट्र्याक्टमा त हुँदैन,
त्यो प्रायः चाहिँ अब त्यही क्यारेक्टर, जुन क्यारेक्टर हिट छ अब त्यसलाई लिएर बनेको मार्केट हो नि त। अनि अर्गनाइजरहरूले पनि त्यो क्यारेक्टर चाहिँ गरिदिनुपर्छ भन्ने रिक्वेस्ट हुन्छ
ए भने चाहिँ ए क्यानाडा गएर पनि माग्ने भन्नुपर्ने भयो।
पऱ्यो, त्यहाँ गएर पनि भिखारी नै भन्नु माग्ने भन्नुपर्छ।
कसम प्लेन चढेर गएर माग्ने भन्नुपर्ने ए
फर्केर आउँदा अलिअलि हुन्छ।
है माया कसम
अनि स्ट्यान्डअप चाहिँ जस्तो मैले अघि कुरा गरेको थिएँ, स्ट्यान्डअप चाहिँ जस्तो सानोतिनो बारहरूमा अब वर्किङ भिजै लिएर जानु त हो नि, आर्टिस्ट भिजै लिएर जानु त हो नि होइन, जहाँ गर्दैन भने उभिएर होइन त, पब्लिक स्पिकिङ गर्न मिल्ने होइन, बाई लिगल्ली भन्नु खोजेँ मैले। त्यो हिसाबमा चाहिँ केटाहरूसँग जस्तो पबभित्र चाहिँ स्ट्यान्डअप हानिदिनु मिल्छ क्या, नेपालीहरू हुन्छ नि कलेक्ट गरेर, किन त्यसबाट पनि हल्ला भइहाल्छ।
मिल्यो।
तिन ठाउँमा गर्दाखेरि त एउटा त व्यापक हल्ला हुन्छ नि ब्रो, लाइक त्यो भयो इभेन्ट भयो केटाहरू आएर रमाइलो
पैसा तिरेर के मेहनत गर्थ्यो त्यो त किन गर्नु त, मान्छे बटुल आउनुहोस् न भनेर।
होइन। त्यो मिट एन्ड ग्रिट टाइपको अलिअलि पैसा नि हुन्छ नि, फोकटमा त कहाँ दौडिन्छ आर्टिस्ट, फोकटमा त आर्टिस्ट दौडिनु पऱ्यो भने नि।
त्यस्तो फेरि त्यस्तो चाहिँ गर्ने गरेकै छैन हामीले।
ए हो,
कोही आउँदैन भन्ला फेरि मिट एन्ड ग्रिटमा।
सो नै गर्ने गरेको छ। अब यहाँ अब त्यसको लागि त फेरि स्ट्यान्डअपको सेट लेख्नुपर्छ नि त।
हो एक्ज्याक्टली
अनि अर्को क्यारेक्टरको लेखिसकेको छ तपाईँको 40 मिनट हाराहारीको।
40 मिनट है,
आम्बो 40 मिनटको हुन्छ एउटा पर्फर्मेन्स
40-45 मिनट त तान्नै पऱ्यो नि, अनि तिनजना मात्रै भएपछि त।
कति 50 पनि पुगेको छ दाइ।
हो र?
अनि त्यो त्यही कण्ठ गर्ने लाग्छ, हेर्नु तपाईँहरूलाई थाहा नै छ।
50 मिनटको पर्फर्मेन्स त यार
त्यही त यार।
अनि झन्डै झन्डै अब माहौलले पनि फरक पार्छ 10-15 मिनट त होइन।
आम्बो।
राम्रो राम्रो रमाइलो भइरहेको थियो।
50 मिनटको चिज कण्ठ गर्दाखेरि कसरी जान्छ भन त, सिक्वेन्स के कसरी, लाइक के प्लट याद गर्ने कि के याद गर्ने 50 मिनटको चिज याद गर्दा?
जोक राम्रो भयो भने त आफै याद हुन्छ खासमा।
याद हुन्छ।
तर विश्वास भएन भने चाहिँ जम्प गर्न थालिहालिन्छ, बिक्न थालेन, अब ताली पड्काउन पनि छैन होइन, निन्द्रा लागेको जस्तो देखियो अगाडि भने चाहिँ अनि
विश्वास भएन भने मात्रै हो। आत्तिने पनि भयो होइन, बिर्सिने पनि भयो।
जम्प गर्ने।
जम्प गर्ने नयाँ, अब अलि हाँसो उठ्दो छ जुन कन्फिडेन्स छ त्यसमा जम्प हानेर।
दाइ, तर रमाइलो चाहिँ भइरहेछ अहिलेसम्म। यो सेट अब हामीले क्यानाडामै एक्सपेरिमेन्ट गर्न गएको होइन होइन, यो अब अगाडि अमेरिका अस्ट्रेलियामा पनि गरिसकेको सेट हो।
ए ओके, सो प्रुभन
ए ओके,
अनि हामी भिडियो खिच्न दिँदैनौँ खास पर्फर्मेन्सको होइन, फेरि पछि आएर नाइट्समै गर्नुपर्ने छ नि त त्यो होइन, एकचोटि फाल्नुपर्ने छ।
कुरा भयो। ए ओके,
अनि त्यो भएर पनि हामीले टाइमको हिसाबले अनि त्यो जोकहरू पनि एक्सपेरिमेन्ट गरिसकेको छौँ। क्यानाडामा पनि मजाले चाहिँ हँसाउन सकिन्छ भन्ने चाहिँ दृढ विश्वासका साथ हामी
ग्यारेन्टी छ।
सकिन्छ ब्रो।
फेरि त्यस्तो छ।
क्यानाडियनहरू दुखी होला नि, क्यानाडामा बसेको मान्छेहरू पछि हँसाउन आउँदैछन् क्यानाडामा, खुसी हुनुहोस् जिन्दगीमा कहिले त अब आएर, त्यही हो भन्ने कुरो मेरो चाहिँ।
क्यानेडियन भन्नाले कस्तो, लाइक नेपालीहरू,
नेपालमा पनि अब गइसक्यो नि, पिआर पाइसक्यो, अब इन्डियन धेरै भएर दुखी भइरह होला नि क्यानाडामा पनि आजकल नेपाली
समग्रमा नेपाली भाषी भनिदिउँ न होइन,
नेपाली भाषी
भाषीहरू
नेपाली भाषी।
त्यही भएर।
अब नबुझ्नेलाई पनि सुन्नु छ भने त हामीले पनि भन्नु इन्भाइट गरिदिन्छौँ, आउनुहोस्, के पैसा तिरेर के छ र
तर कोही कोही बेला त आउनु हुँदो रहेछ फेरि।
हो।
अस्ति जापानमा जापानिज आउनुभएको थियो, के बुझ्नुभयो थाहा छैन होइन, मैले पनि सोध्ने कष्ट गरिनँ,
ओके,
सोध्न मैले पनि बुझ्नु पर्यो।
मैले पनि बुझ्नु पऱ्यो भाषा, त्यही माथि जापानिज होइन, इङ्ग्लिस त राम्रो आउँदैन आफूलाई, जापानिजको कुरा।
जापानिज त अब, तर जापानिज चाहिँ गाह्रो लाग्छ मलाई पनि हेर्दाखेरि क्या।
मलाई त अर्काको भाषा नै गाह्रो लाग्छ दाइ खासमा।
हुन पनि हो, बचपनदेखि यदि त्यो बोलेन भने खास पछि गएर त्यो सबै सिक्न त गाह्रो हुन्छ।
लेखाइ नै गाह्रो सबै।
अब कसैले चाहिँ सिकिरहेको हुन्छ, कहिले काहीँ अब त्यो खैरेले चाइनिज बोल्दा चाइनिजहरूलाई साइको हानेर हुन्छ होइन, त्यो त खतरै हो नि ब्रो होइन।
ऊ यहाँ हाम्रो त्यो अस्तिको ज्याक दाइ नेपाली बोलिदिन्छ त्यस्तै त हो नि, नेपाली पुरै बोलिदिँदो रहेछ।
ए अँ ज्याक ब्रो
म त जापानमा चाहिँ कस्तो देखेको भने ढाका टोपी लगाएर दौरा सुरुवाल कोट लगाएर टक्क अगाडि बस्नु भएको थियो होइन।
ए
अनि म चाहिँ सोचेँ क्या अब गुरुङ गुरुङ होला,
हो नि, मिल्छ नि त ब्रदर, त्यो लुक्सहरू मिल्छ।
मिलिगयो नि, ढाका टोपी र कोट लगाए त मिलिगयो नि झन्।
हो
ढाका टोपी कोट अनि अनुहार सेतो चखिलो थियो होइन, अनि पोखरातिरको गुरुङ हुँदो रहेछ उहाँ भन्ने लाग्यो आशंकामा।
हो
भरे आएर बोल्दा भयो, म त अचम्म भरेका अर्कै।
बाजे भन्दाखेरि त हौ।
अनि मैले त अनि राम्रो लाग्यो भन्नुभयो, अनि तपाईँको चाहिँ साँच्ची नेपाल कता भनेर दिएँ मैले।
ए हो र, ल
अनि त्यहाँ दाइहरूले चिनाउनु भयो, उहाँ चाहिँ जापानिजै हो, यहीँको, हामीसँग एकदम क्लोज हुनुहुन्छ, अनि त्यही भएर भाइहरूको प्रोग्राम हेर्न ल्याएको आज भन्नुभयो। अनि म छक्क परेँ, अब मैले के बुझ्नुभयो चाहिँ भनिनँ क्या त्यहाँ। अब उहाँ नेपालीको सङ्गतले गर्दा के के कुराहरू त थाहा होला, तर अब जोकै त कसरी बुझ्न सकिन्छ भन्ने
थाहा होला।
पक्कै मुख छाड्न त सिक्यो होला बुढाले, अब त त्यस्तै हो, मुख छाड्न त सिकिहाल्छ
चाहिँ सबभन्दा पहिला
त्यही हो है, जुन भाषामा पनि
सुरुमै, जुन भए पनि मुख छाड्न सिकिहाल्नु।
जुन भाषामा पनि सुरुमा नराम्रो कुरा सिकिन्छ नि त।
हिजो अफ्रिकाको टिकटकको भिडियो हेरेको थिएँ नि एउटा, त्यो एउटाले गिफ्ट गरिरहेको रहेछ नि डोलाले, त्यसले गर्दाखेरि thank you thank you भन्यो भने त अफ्रिकनमा मुख छाड्दै थियो पुरै।
त्यो कसले केमा हौ?
टिकटकमा के एउटा डोलाले डोनेसन दिँदो रहेछ क्या डोलाले, अनि डोलालाई thank you Dola भने भने गर्दो रहेछ क्या, चिच्याउँदै क्या नेपालीमा।
ए ए
वाइल्ड थियो त्यो, टिकटकमा पनि वाइल्ड हुन्छ तेरिका।
डिके बस भनेको छ नि त।
त्यस्तै थियो, ठ्याक्कै रमाइलो थियो।
Alright, so guys, हामीसँग अर्को पनि एकजना स्पोन्सर हुनुहुन्छ। क्यानाडा जानु तपाईँहरू चाहनुहुन्छ, क्यानाडाको लागि प्रोसेसिङ गर्नुहुन्छ भने can consulting services छ, नेपालमा पनि छ उहाँको अफिस, त्यहाँ जानु होला। वेबसाइटमा बाँकी डिटेल्स हाम्रो डिस्क्रिप्सनमा चेक गर्नु होला।
Shaping your career Nepal to Canada and beyond.
To Canada and beyond. So त्यो हिसाबमा क्यानाडा मात्र होइन, बियोन्डतिर पनि छ। सो त्यो हिसाबमा तपाईँले गएर डिस्क्रिप्सनमा तपाईँले लिङ्क हेर्नुभयो भने उहाँको सबै सर्भिसेसहरू डिटेलमा हेर्न सक्नुहुन्छ। सो अरू के छ उहाँहरूको चाहिँ, प्लस उहाँले दिने विभिन्न सर्भिसेसहरूमा जस्तै उहाँको कन्सल्टिङ सर्भिसेस छ, प्रिपरेसन क्लासेसहरू छ, करियर गाइडहरूको कन्सल्टिङ, तपाईँको गाइडेन्सहरू।
Abroad स्टडीको लागि मेन भनेको त्यो छ होइन, के के छ तपाईँ हेर्न सक्नुहुन्छ।
So
र तपाईँहरूले गएर अब त्यहाँ गएर क्यान कन्सल्टिङमा गएर त्यहाँको प्रोमो कोड के छ, प्रोमो कोड है
can CP025,
CANCP025 use गर्नुभयो भने 50देखि 100%सम्म आइएल्स र पिटिई क्लासको लागि तपाईँले सर्भिस पाउन सक्नुहुन्छ। त्यही भएर यो कोड लिएर जानुहोस्। कोही पढ्दै हुनुहुन्छ, नयाँ पढ्न जाँदै हुनुहुन्छ, तपाईँलाई केही जान्छ क्लास जानु छ भने क्यान कन्सल्टिङमा गएर यो कोड भनेर डिस्काउन्ट पाउन सक्नुहुन्छ।
Can consulting services, shaping your career Nepal to Canada and beyond. Like चाहिन्छ त्यो चिजहरू।
त्यो अनि साँच्चै दाइ तपाईँहरू कोरिया जानुभएको छ कि के हो?
छैन ब्रो,
छैन यार, बोलाएकै छैन यार।
तपाईँहरूलाई सपोर्ट छ त त्यहाँबाट थग लाइफ कोरियाको?
वाइल्ड छ यार, थग लाइफ वाइल्ड।
सपोर्ट त छ, बोला त छैनन् केटाहरूले। एकचोटि बोलाउ, हामी अब आफै सबै कुरा आफै कुरा गर्नु पर्ला कि हामीले अब त।
जस्तो त्यो हाम्रो फेरि सरहरूसँग जापान पनि त छ नि,
दाजु पनि सरहरूसँग अरे
अनि जापान छ, त्यसमा कोरिया पनि लाने भन्ने कुरा थियो ब्रोको। अब हेरौँ के हुन्छ, त्यो भयो भने दामी त।
जापान कोरिया
हाम्रो ब्रोको होइन,
हाम्रो ब्रोको, हाम्रो एजेन्ट ब्रो छ, चिनेको छु मैले एउटा, अनि उहाँले ल्याउनु भएको थियो प्रोग्राम, अनि उहाँ चाहिँ नेपालमै बस्नुहुन्छ, उहाँ पनि कमेडी क्षेत्रमै हुनुहुन्छ।
उहाँ चाहिँ नेपालै बस्नुहुन्छ।
अनि त्यहाँ भयो भने चाहिँ साउथ कोरिया, नर्थ त अब मिलेन,
नर्थ पनि गइदिनु न मा।
मिल्छ होला तर फर्किनु मिलेन नि त। त कसरी आइस भित्र भनेरै राख्छ नि त्यसले।
नर्थ कोरियाले
म त लास्टै पैसा दिनु हुँदो रहेछ दाइहरूले भन्ने सोचेको थिएँ पहिला, त्यो थग लाइफ कोरियालाई
कहाँ? ए होइन नि,
कहाँबाट हुनु पैसा दिनुलाई केटाहरूलाई आएको छ।
प्रमोसनको लागि।
ऊ लाइक पहिला हेरेर उसलाई मन परेर अनि उसले अब उसले यो चिजबाट अलिअलि आफूले पनि पैसा कमाउन सकिन्छ, तर उसलाई एज अ फ्यान पनि हो। सुरुमा फ्यान भएर उसले पोस्ट गर्यो, पछि ए यो त बिजनेसम्यान रहेछ भनेर तर हेल्प गर्यो, थग लाइफ हेल्प गर्यो हामीलाई, एकदम एकदम हेल्प गर्यो नि।
100K नै पुऱ्याउन एकदम हेल्प गर्यो यार।
अनि कुरा भएर आउँछ ब्रोसँग, अनि तिमी एयरपोर्टमा ल्यान्ड हुने बित्तिकै यहाँ आऊ भनेर सिधै मोबाइलबाट भयो भने खिचौँला।
एउटा दामी पोडकास्ट हुन्थ्यो होला
अँ केटाले गरेर हुन्छ।
होइन?
उसले गएर क्लिप काटेर हालिहाल्थ्यो, उहाँको दामी भइहाल्यो नि, आफ्नै फोटो हालेको हाले गर्थ्यो होला नि फर्केर गएपछि।
अस्ति एक हप्ता अगाडि कुरा भएको थियो मेरो, अब घर गएर एडिटिङ गर्नु छ दाइ भन्दै थियो।
ए यहीँको पोडकास्ट
भन अब त्यही विभिन्न उसका विभिन्न अब खुराकहरू।
अर्को त केही हालेको छ जस्तो नै लागेन कि अब एकछिन अडिनु भयो त।
अँ
कुरै त्यही थियो त नि, अब भन्नु कि नभन्नु डाइरेक्टली भयो क्या उहाँको त।
अनि योपालि क्यानाडाको भिडियो नखिच्ने
नखिच्ने दाइ
यता च्याम्पियनमा, अनि च्याम्पियनमा त दुई एपिसोड आउँछ होला त, त्यसमा त 2-3 एपिसोड
हाम्रो
नाइट्समा अँ
ए त्यो कन्टेन्टको चाहिँ त्यसलाई बनाएर सेगमेन्ट बनाएर कतिपय
बनाएर होइन।
त्यो खासमा चाहिँ
कुराहरू त त्यहीँको हुन्छ नि त, विदेशलाई रिलेट हुने कुराहरू हुन्छ। अब जस्तो क्यानाडा गयो भने क्यानाडाकै रेफरेन्सलाई लिएर पनि अलिअलि लेखिन्छ।
अँ यहाँबाट ट्राभलदेखि नै सुरु हुन्छ नि।
त्यो चिजहरू त फेरि नाइट्समा काम लाग्दैन नि त, क्यारेक्टरकै कुराहरू चाहिँ काम लाग्छ, अरू जोकहरू काम लाग्छ। केही लगभग 10-15 मिनट जस्तो त त्यहीँको कुराहरू हुन्छ नि त त्यो फेरि।
त्यहाँको मान्छेहरू हेरेर यस्तो दिनु पऱ्यो होला।
एनआरएनएका कुराहरू छन् त्यहाँ बस्ने मान्छेहरूको स्टुडेन्टको कुराहरू छ, यहाँ रिलेटै गर्दैन त्यो चिजले।
ए एनआरएन है।
त्यही त, जस्तो अब तिम्रो क्यारेक्टरलाई त तिमी प्लेन चढेदेखि तिमी अहिले पो कैलाशबाट चढ्छौ त प्लेन त होइन, त्यहाँ स्टेजमा चढ्दा त म त्यो प्लेन चढ्दा भन्दा त त्यो क्यारेक्टरले भन्न मिल्यो नि त, त्यसमा त्यहाँ पनि निक्लिन थियो।
म त भिखारी नै भएर चढेको,
तिमी त अब आर्थिक भनौँ न एयरपोर्ट छिर्यो, टिका सटिका लगाएर एयरपोर्टबाट छिरेर ल भर सर छिर्नु, ए ल कैलाश छिर्नुहोस् भने अब चिनिहाल्छ केटाहरू, पुलिसहरू चिनिहाल्छ, देखिहाल्छ होइन, एयरपोर्ट चिनिहाल्छ। अब
यता चिन्ने नि उता चिन्दैन है कहिले कहिले।
अनि उता चाहिँ नचिना त दामी, उता नचिना चाहिँ दामी ब्रो, उता त नेपाली चिनिहाल्छ नि, विदेशीले चिन्न थाल्यो भने त टेन्सन भएन ब्रो।
किन दाइ?
त्यो टेन्सन भयो फेरि, एक त नेपालीमै कण्ठ भएको छैन, अहिले फेरि त्यहाँको भाषामा कसरी कण्ठ गर्ने।
त्यो त फेरि रेड अब नेपालीले विदेशीलाई चिन्नलाई त्यही रेड कर्नर नोटिस जारी भयो भने मात्रै के अरे इन्टरपोल रेड कर्नर नोटिस भनेको त्यो फाइलको माथि रातो कर्नर हुँदो रहेछ, त्यो अब फाइल हेर्ने बित्तिकै यो त डेन्जर रहेछ भन्ने टाइपको रेड कर्नर नोटिस जारी भएको छ भन्थ्यो, के भने होला जस्तो लाग्थ्यो पहिला।
त्यही माथि त्यो सेट, हाम्रो चाहिँ सेटहरू होइन, हामीले खासमा सबै देशलाई एक एकचोटि सुनाएर मात्रै
त्यसो बाहिर निकाल्ने।
अँ सही हो, सही हो,
अब बाँकी भनेको
यत्रो विदेश घुमेको, यही कुराले विदेश घुमेको यिनीहरू भनेर चाहिँ लास्टमा सक बनाउने हो क्या।
होइन
कतिवटा बाँकी छ त अब?
अब युके बाँकी छ, त्यस पछाडि चाहिँ फाल्दा हुन्छ सेट।
मान्छेले 15 वर्षदेखि एउटै सेट फालिरहेको छ, केही हुँदैन केटा। यो त भर्खर नयाँ हो नि ब्रो, यो त कहाँ सर अहिले भिडियो फालेर त्यो गर्नै मिल्दैन।
है।
यो त पुरै दुनियाँ घुमेर एक राउन्ड हान्ने, अनि त्यसपछि ठ्याक्क फाल्यो यता आयो गऱ्यो, त्यसपछि फेरि अर्को किनकि
1.5-2 वर्ष भयो भनेपछि
तर अब अडियन्सको लागि त नयाँ कन्टेन्ट हो नि त त्यो होइन, सुनेकै छैन देखेकै छैन
हो नि त हो।
सुनेकै छैन।
त्यो होइन। अनि
अनि
त्यही अरू देशकोले चाहिँ गिदी नेपालीलाई त नयाँ हो, फेरि बाहिरको चाहिँ सबले हेरे आउने रहेछन्।
दोहोरी आयो भने त गिदी भइगयो नि, त्यो दोहोऱ्याउनु त चान्सै हुँदैन नि अब।
है
हामीले बाहेक सबै संसारले हेरिसकेपछि हामीले हेर्न पाउने रहेछ भने थाहा पायो हामीले नेपाल बसेर, त्यो चाहिँ घाटा रहेछ भने थाहा भएको छौँ। तर ठिक छ,
अब त्यसको लागि त हेर्ने भए जा नि त क्यानाडामा अगस्त 30 मा कहाँ छ अरे ब्रो?
त्यही
म त गइहाल्छु, लगे त किन जाँदैन थियो, म त त्यतिकै आफै टिकट काटेर जान्छु म।
मिसिसौगामा अगस्त 30 मा मिसिसौगामा होला।
क्यानाडा यहाँदेखि क्यानाडाको टिकट कति छ यार केटालाई थाहा छ? सबै उता त काट्यो होला।
थाहा छैन दाइ, ठ्याक्कै हेरेको त छैन।
हो
किन प्लानिङ गर्दै हुनुहुन्छ सँगै जाने?
क्यानाडा
दाइ नै पहिलो पुगेर, दाइलाई केही छैन, दाइ नै पहिलो पुगेर केटा आओ आओ भन्दै
जति नै भयो भने तपाईँलाई के प्रब्लम छ नि? त्यही
होइन यार, मेरो युकेको भिजा रिजेक्ट भएको रहेछ ब्रो।
तपाईँले आँट्नु भयो भने प्लेन किन्नुपर्ने हो क्या।
आम्बो,
दाइ जानुहुन्न दरबार?
मैले किनेँ नि बाबु अस्ति भाटभटेनीको एउटा सानो किनिदिएको थिएँ प्लेन, आँटेरै किनिदिएको 1000 रुपियाँ भने।
जे होस् भाइले भाँचिदिइसक्यो, भाइले भाँचिदिइसक्यो त्यसो भए।
त्यसले त भाँचे प्लेन उडाएर कहाँ क्र्यास भएर के के भइसक्यो होला त्यो उसको हातमा परेपछि त।
छोरो डेन्जर छ यार ब्रो।
दाइको अब कति समय विदेश जान मिल्दैन
बच्चा भएर ए अँ प्रोग्रामले गर्दा अब कुरो त्यही त हो नि ब्रो।
होइन प्रोग्रामले गर्दा? त्यही हो नि त कुरो
लास्ट टाइम चाहिँ अर्को दिन त्यही त नि, 15 दिन ठ्याक्कै त्यही हुनुपर्छ जे गरे पनि।
अड्क्यो होइन।
है।
कस्तो गाह्रो क्या अब त्यो कुरा क्या हुँदैन, किनकि जापान जाँदाखेरि त्यस्तो हुँदै हुँदैन।
त्यहाँ पछि हामी जापान जाँदा पनि त्यस्तो भयो नि। ए
कहिलेकाहीँ अब त्यो परिस्थिति अनुसारको चाहिँ डिसिजन लिनुपर्छ। मैले पनि कहीँ असहज परिस्थिति आउन सक्छ, त्यसमा डिसिजन असहजै हुनसक्छ, त्यसलाई सबैले सामान्य मानेर लिइदिनुपर्छ।
हाम्रो चाहिँ चिल रहेछ है बरु है।
हाम्रो ढुक्क छ।
किन
आज सुटको दिन पोडकास्ट गरिँदैछ
अनि
त्यही त भने म त त्यो त दामी लागिरहेछ केटाले।
है।
त्यस्तो अब फेरि भनिहाल्यो भने फेरि गुरु र चेलामा फरक भन्नु,
त्यही
सबैलाई गाह्रो पार्ने बसेर बिचमा बुढा होइन
यहीँ बसेर
अहिले त जिब्रो निस्क्यो नि त, सेलेक्सन रङ भएछ जस्तो भयो नि।
मुखै कस्तो भइदियो।
सोच्दै
भन्न पनि नसकेको त, भन्न पनि नसकेको त।
त्यस्तो केही छैन मेरो मनमा, केही छैन त्यस्तो मेरो मनमा।
छैन
कन्ट्र्याक्ट पेपरमा के के थियो यार, अझै सोच्दै हुनुहुन्छ।
क्या सम्झाइदियो क्या तिमीले? अँ त्यो टाइमिङले चाहिँ गाह्रो भइरहेको छ मलाई मेरो बन्दीपुरको काम पनि, किनकि म बन्दीपुर जब भनेर थिएँ नि त, आउने जाने यो थियो, त्यो हिसाबमा चाहिँ मलाई त्यहाँ चाहिँ लास्ट गाह्रो भइरहेछ। किनकि म
मलाई चाहिँ तपाईँको एक्सपिरियन्स सुन्न मन छ क्या। पहिले अब स्ट्यान्डअप मात्रै गर्नुहुन्थ्यो होइन, अहिले चाहिँ दरबारमा अब क्यारेक्टरहरू पनि तपाईँले एक्सपेरिमेन्ट गरिरहनुहुन्छ होइन।
हो बल्ल तल्ल
अब बल्ल तल्ल त मैले भन्नुपर्ने हो, तर मैले भनिनँ दाइ। तर त्यो चाहिँ अब जस्ट विकली गर्नुपर्छ नि त होइन, नयाँ नयाँ कुरा गर्नु पऱ्यो
मैले तिमीलाई सरी भन्नु, म एकदम विकली नै गरिरहेको छु, कमजोरै छ मेरो।
त्यो वाला चाहिँ कस्तो च्यालेन्जिङ लाग्छ कि तपाईँलाई पहिले स्ट्यान्डअप गर्दाको जस्तै नै रमाइलो लाग्छ?
मलाई एक्जाम त जाँच जस्तो लाग्छ, जाँच एक्जाम क्या। अनि अब यो फाइनल बोर्ड एक्जाम होइन, राम्रो दिनुपर्छ, केही पढाएको छैन जस्तो फिल हुन्छ मलाई त्यो अब कस्तो भयो भन्दाखेरि त्यसको लागि अलिकति स्टेजप्रतिको अलिकति त्यो पहिल्यै केही सिकेर चाहिँ आउनुपर्छ त्यो गर्नलाई, यत्तिकै झ्याप फालेर हुँदैन ब्रो। मैले जस्तो मलाई मान्छे हँसाउन आउँछ क्या, त्यो म मान्छेलाई इनफ्याक्ट म इङ्ग्लिसमा नि हँसाउन सक्छु ब्रो होइन, हिन्दीमा नि हँसाएर मैले होइन, नेपालीमा पनि सक्छु क्या हँसाउनु त, हँसाउनु ठुलो कुरो होइन, तर त्यो कला चाहिँ पहिले अलिकति कतै न कतै सिकेर चाहिँ आउनुपर्छ यार ब्रो। यत्तिकै म हँसाउन सक्छु भनेर आएर त्यो गर्न चाहिँ गाह्रो हुन्छ ब्रो। त्यो चाहिँ हो। जो आउँदैछ यदि आउँछ कसैलाई त्यो म सक्छु आउँछ, अडियन्सहरूमा आउँछ नि, म बोल्न सक्छु, हँसाउँछु, म त्यो गर्न सक्छु भनेर क्या सान देखाएर आउँछ क्या, तर त्यही सान यतापट्टि आएर देखाउन सक्यो भने चाहिँ मैले मान्ने हो क्या। अनि त्यो चिज चाहिँ हँसाउन सक्ने भन्दैमा हुँदैन ब्रो, त्यो अलिकति
भनेपछि घडी हेरेर म हँसाउन जाने भन्न मिलेन।
मिलेन नि ब्रो। त्यो हुँदैन।
दाइले स्ट्यान्डअपको सेट चाहिँ कति घन्टासम्म गर्नुभयो कि मिनटसम्म गर्नुभयो दाइ?
म धेरै गर्दिनँ ब्रो, त्यो 8-9 मिनट हो।
त्यति मात्रै हो र सबैभन्दा?
शिलाजित खानु हेर्दा यो त स्टेजमै भए पनि अलि त टिक्नु पऱ्यो क्या, 8-9 मिनट त साह्रै कम भयो यार दादा।
होइन अनि लाइफमा त मैले 5 मिनट हो नि भाइ, त्यो स्टेजमा 9 मिनट हो त। आगो लाउने भएर मैले 10-15 मिनट टिकेर सलाई गरे हो र
त्यसो नभन्नु, त्यसो नभन्नु, फेरि जापानको सो बिचकेर फेरि 9 मिनट मात्रै हो भनेर।
होइन दाइले 9 मिनटबाट फेरि त्यही रि गर्नुहुन्छ यता 18 पुऱ्याउनु।
9 मिनट मात्रै हो, 9 मिनट मात्रै भन्दा किन सुटिङ हो र भने होइन। मैले भन्न खोजेँ अब यस्तो मैले त्यस्तो लामो सोहरू गरेको छैन क्या ब्रो। अनि त्यसपछि अब लेख्नलाई नि म लास्ट अल्छी हो, त्यसपछि अब यो चिजमा यतिकै रमाइलोको लागि आएर अब अलिअलि भइरहेको छ चिजहरू होइन, तर यसमा अलिकति अलिकति स्कुलिङ र अलिकति डिसिप्लिन भएर त लाग्नु पऱ्यो नि त ब्रो। अनि त्यो हिसाबमा चाहिँ अब सेप्टेम्बर 6को लागि चाहिँ अहिले एटलिस्ट 20 मिनट जतिको एक्सटेन्ड गर्दैछु। सो बिस्तारै बिस्तारै सो गर्दै त्यसलाई बढाउँदै बढाउँदै लगेर अनि 1 our special टाइपको म नि हान्छु कुनै दिन राजा। तर अब त्यो टाइमलाई अल्छी छु म, त्यो गर्दै गर्ने अब सोहरू
हान्नु पऱ्यो,
प्लानिङमा त हुनुहुन्छ नि त।
छ अब त्यो पोखरा
तर अलिक छिटो गर्नु पऱ्यो क्या दादा।
दाइ उमेर जाँदैछ छिटो गर्नु
पोखरा
के भन्दै थियो भने
सकेला फेरि उमेर धेरै भइसक्यो, अलिक धेरै प्लानिङ नगर्नु अब
त्यही
होइन, अहिले म एउटा स्ट्यान्डअप हेरेको छु, एउटा बुढा क्या खतरा आइरहेको छ क्या है, एउटा बुढा छ त्यो तिमीसँग जोक्स राइट भयो भने लाइक
त। एउटा कुरा छ।
भनेपछि अब पिओडी पाउने चान्स कहिले भएन।
कहाँ दिँदै दिँदै दिँदैन
आश पनि थिएन नि दाइलाई।
होइन, दिउँ दिउँ सिधै दिउँ, उत्सव र उसको जोडीलाई भनेर पनि भन्न मिल्दैन भन्दै। अनि म चाहिँ बिकीलाई बिकी काट है, अति बिल्ला हुन्छ मेरो, त्यसरी भन्थेँ नि क्या ब्रो, सबको अगाडि नरिसाउनु त भइगयो नि त भन्थेँ क्या, बुढाले बिल्ला हान्छ मलाई यार।
नरिसाउनु त भइगयो नि त।
अँ भने। अनि तर त्यो हो जस स्टेजको अथवा केही क्यारेक्टर गर्न सक्ने अनि अलिकति लेख्न सक्नेवाला अलिकति केही फर्मल ट्रेनिङ छ अथवा लिएर आऊ अनि त्यसपछि गर्न सजिलो, नत्र त गाह्रो हुन्छ ब्रो। नत्र त अब अलिकति हावा भरै नै चल्ने भए त चल्छ होइन। तर मलाई अब भनौँ न चिलपिलको यतापट्टिको त्यो गुदीको अलिअलि त्यो एसेन्सले हेल्प गरे हो नि त, किनकि त्यहाँ अब आउने पनि ए चिलपिल भनेर आउँछ केटाहरू होइन। अनि अब यत्तिकै म हावादारीमा कतैबाट एक्सिडेन्टली त्यहाँ त्यत्तिकै छिरायो भए त बर्बाद हुन्थ्यो रहेछ। तर गाह्रो चाहिँ गाह्रो छ। अब मान्छेलाई लाग्छ नि त म पनि गर्न सक्छु भनेर, छैन नि त त्यस्तो ब्रो। त्यो लामो गरेर क्यारेक्टरमा बसेर त्यो चिज प्ले गरेर त्यो मान्छेलाई अनि त्यसपछि बारम्बार हँसाइरहनुलाई टफ थिङ हो रहेछ क्या। अनि अलिकति फर्मल ट्रेनिङ केही भयो भने चाहिँ सजिलो।
त्यो झन् गर्दै गइसकेपछि चाहिँ जोकहरू जस्तो राम्रो लेख्यो भने नि त्यो विक फिल हुन्छ क्या आफूलाई चाहिँ, किनभने अघिल्लो एपिसोडमा अलिक बेटर जोक हानेको हो कि भन्ने जस्तो फिल हुन्छ नि त।
ओ भन्ने सुत्दिनु हो,
अनि त्यसले चाहिँ झन् अझ बवाल जोक चाहिन्छ भन्ने हुन्छ, अनि अझ बवाल अझ बवालले त झन् धेरै प्रेसराइज हुन्छ नि त।
त्यो साइज हुन्छ हो।
त्यो चाहिँ हो क्या, नत्र भने त अब निबन्ध लेख्नलाई त प्रब्लम भएन नि त, तर निबन्धले त मान्छे हाँसेन नि त होइन।
हाँस्नु पऱ्यो नि होइन।
त्यही हो।
अनि त्यो झन् एपिसोडहरू लम्बिँदै गइसकेपछि चाहिँ झन् झन् गाह्रो फिल हुँदै आउँछ आउन चाहिँ।
यता चाहिँ तिमीहरूले आधी
अँ यार
तर बिचबिचमा विदेश प्रोग्रामहरू हुन्छ, चिज नै हुन्छ।
लेख्ने पैसा आइहाल्छ भएको छ होइन।
होइन, हुनुपर्छ, विदेश विदेशवाला हुनुपर्छ। अब कति लोकदोहोरी गायकहरूमा त घर बनाउनु त हाम्रो कमेडियन भाइहरू पनि घमसर बनाएर होइन सबै चिज बरोबर इन्डस्ट्री बढ्दै गयो भने अनि बच्चादेखि एउटाले 12 वर्षदेखि कमेडीको ट्रेनिङ लिएर अब ल बबाल हुन्छ नि त। त्यसपछि उसलाई चाहिँ घरले क्या, घरले नै प्रेसर दिएर क्या आज कतिजनालाई हँसाइसकेको छ तैँले भन् त, ल ल रेकर्डिङ देखा मलाई त, कतिजना पुरा रेकर्डिङ देखा ल ठिक छ त साइकल किनिदिन्छु।
कमेडियनै भन्नुपर्छ जोक
होमवर्कमा 3टा जोक गरेर आइज भन्यो भने त
अँ म होइन तिनवटा जोकेर आइज भनेर पुरा पिटिरहेको क्या निल किन भन्दा सरलाई हाँस उठेन अरे भनेर त्यो हुनु पऱ्यो क्या अब हुन्छ नि इन्डस्ट्री हुन्छ नि म्यान, लाइक त्यो लेभलको क्रेज क्या अब हुन्छ नि। अब क्रिकेटमा त्यस्तो छ नि त इन्डियामा बाउले नै बच्चालाई कान्छ मात्र ब्याट कहाँ तेरा ब्याट कहाँ ब्याट बात कहाँ लिएर गएर क्रिकेट खेलेर बच्चा गरेर आउँछ नि, क्रिकेट खेल्न आउँछ नि त।
खेल्न गयो खेल्न गयो।
अनि पो मुजी पछि विराट कोहली हुन्छ नि त ब्रो होइन, त्यो लेभल जान्छ नि त।
हाम्रो फेरि क्यालगरीमा चाहिँ सेप्टेम्बर 5मा छ है।
मिस्टेक भयो छ भनिहाल्यो पाँचमा
क्यालगरी चाहिँ सेप्टेम्बर 5मा है।
कसरी थाहा पायो अहिले?
मोबाइल निकालेर हेऱ्यो नि।
होइन होइन, हेरेको छैन, म त बिच बिचमा सम्झाइरहेको छु भनेर।
बिचमा सम्झाउँ भनेर, जे
ए
यहाँ कहाँ पुगिन्छ,
कामको लागि आएको त्यो गरौँ भनेर।
ए बाढ बाढ
कहाँ पुगिन्छ अहिले मिसिसौगामा चाहिँ अगस्त 30, अनि क्यालगरीमा चाहिँ सेप्टेम्बर 5, अनि सेप्टेम्बर 6मा चाहिँ कैलाशले भन्छ किन नामै अप्ठ्यारो लागेको छ कि
सेप्टेम्बर 5।
अहिले त मैले पनि बिर्सिसकेँ यार, म त्यहीँ गएर सोध्छु।
अघि रटेर एक्जाम दिएको बिर्सिसक्यो सबै।
बिर्सिसकेँ अब त्यो।
एडबाट उठेको छ है।
एडमन्टन।
हो,
एडमन्टन हो, एडमन्टन
एडमन्टन एडमन्टन
एडमन्टनमा चाहिँ सेप्टेम्बर 6मा।
म अलिकति फेरि इङ्ग्लिसमा अलिक फरवर्ड छु क्या।
सही हो, सही हो।
इङ्ग्लिसमा फरवर्ड भन्दा त्यो एकचोटि अस्ट्रेलियामा मलाई छुट्टै लगेर इन्क्वायरी गरेको थियो नि,
हो,
किन
यस्तो साइको भएको होइन भने।
एयरपोर्टमा
किन नि?
खै अब किन हो त, अब आँखा रातो देखेर होला नि। अब फर्स्ट टाइम नै अब त्यो पासपोर्टमा भिसा पनि अस्ट्रेलियाको छ, हेर्दा यत्रो यत्रो फुच्चे छ, आँखा रातो बनाएर गइरहेको छ, पुलिसलाई पनि सँगै ला होला नि, यो त स्योर भाग्छ भन्ने भयो नि त त्यहाँनिर।
भित्र गएर के सोध्यो त नि?
त्यहाँ गएर अब हामी आर्टिस्ट हो, यता त्यता टुटे फुटे इङ्ग्लिस मैले जति जान्दा छु त्यति लादेको लाँदैछु त्यहाँ, ऊ बुझ्दैन क्या, तेरो ब्यान्डको नाम भन्, ब्यान्ड मेम्बरहरूको नाम भन् भन्छ क्या। अब कमेडीमा कहाँको ब्यान्डको नामहरू भनिदिने त।
भनिदिने नि सजन श्रेष्ठ भरत पनि ब्यान्ड नि अब।
होइन मैले जानेसम्म त मैले तपाईँले गफ दिए जस्तै मैले जानेसम्म कति गफ दिएँ होला त्यहाँदेखि त होइन।
तर ऊ पत्तै दिँदैन नि त। अब मेरो इङ्ग्लिस बवाल भएको भए पो उसले पत्ताउँछ त।
अनि उसले खोजेको छ के त, लाइक what do want भनेर सोधेनौ तिमीले? लाइक
पछि चाहिँ अनि मैले भने do know stand-up comedy भने। अनि त्यस पछाडि चाहिँ या या भन्न थाल्यो। अनि बिस्तारै बिस्तारै बल्ल बल्ल एक त इङ्ग्लिस आउँदैन, त्यसमाथि उसको टोन कसरी बुझिन्छ त त्यो त
अस्ट्रेलियन एक्सेन्ट है
मेलो लाग्नु त।
होइन। अनि त्यो के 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 भन्न थाल्यो।
आएको त।
अनि अति नै भयो नि त अब चाहिँ। अनि स्मोक स्मोक भन्न थाल्यो क्या। अब मैले बुझ्दिनँ भनिसकेपछि उसले पनि आधी आधी बोलिदिन थाल्यो क्या अब चाहिँ मेरो कम्फर्टको लागि होइन, मैले जे जे बुझ्छु त्यही त्यही बोल भनेर। अनि स्मोक स्मोक भन्दै थियो। अनि सरी नो thanks भने क्या मैले। अनि त्यसपछि चाहिँ हा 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 गऱ्यो।
ए
अनि त्यसपछि चाहिँ आइज ल भनेर अनि उता लिएर गएर जस पासपोर्टमा तिन चार ठाउँ लगेर स्क्यान गरेपछि मात्रै जान दियो क्या। सुमन दाइ र भरत दाइ निस्किसक्नुभयो, मलाई भित्रै मात्रै डुलाइरहन्छ क्या। अब त्यता त्यतै घुमाएर अर्को प्लेन चढाइदिएला भन्ने टेन्सन हुँदैन
केटाहरू चाहिँ भागिहाल्यो बाहिर, हामीलाई पनि निकाल्दै कि भनेर।
होइन त्यस्तो हुन्न।
यस्तो हो, तिम्रोमा चाहिँ त्यो रेड कर्नर नोटिस छ कि भनेर होला अनि
होला, बिलिभ नभएर पनि हो।
मलाई नि सोधेको थियो त्यहाँनिर सोध्न त, मैले त म इङ्ग्लिस बोल्नै जान्दिनँ खासमा, अलिअलि बुझ्ने मात्रै हो मैले, यसो गेस हान्ने हो होइन।
ओके
मेरो पालो मोबाइल निकालेर सर र देखाइदिने हो, म यही हो भनेर।
हो दामी दामी
के छ, भिजा दिइसकेको छ होइन, फटाहा काम गरेको छैन, अब किन चाहिँ त्यहाँ अड्केर बस्नु, सही सही
हो भने अझ त्यो देखाउँदाखेरि नेपाली बोल्दै गरिन्छ। ल हेर्नु नि त, यहाँ हेर्नु त, यो मेरो 70 सालको, यो 72 सालको रेडियो हो, त्यस्तो गर्नुपर्छ कि हो भने मैले
गर्ने त्यही हो।
नेपाली बोल्ने।
भियतनाममा ब्रो होइन, म सिम लिन गएको होइन, अब बुढी र मेरो झगडा भइसक्यो, तनाव भइसक्यो, सिम ल्याएको छैन, फोन गर्नु पाएको छैन यताउति। सिम लिने ठाउँमा म होइन English no no English English भन्छु, ऊ त्यो भियतनामिजमा बोलिरहेछ। मैले लामो म बुझ्दिनँ भने क्या, बुझ्दिनँ, लामो छ सिम छ, सिम छ कि छैन, अलिक सस्तो टाइपको भएको क्या एकछिन त। अनि सिमले अनि लिएर आयो त्यो सिम भनेको त कहाँ सिम, म त झगडा गरेर आएँ भनेर त बुढी मसँग पिच्कीतिर आयो त।
रिसाएर नै बसी त झन् नेपालीले निस्किहाल्यो नि होइन। अनि बुढाबुढी सँगै हुँदा नि तपाईँलाई सिम चाहिँ किन चाहियो त फेरि?
अनि इन्टरनेट सिन्टरनेट यसो जानलाई यताउति म्याप स्याप म्याप हेर्नु प्याकेजमा गइँदैन नि त ब्रो, प्याकेजमा नगए सबै आफै हेर्नुपर्छ, अनि त्यो गाह्रो गाह्रो हुन्छ म्याप स्याप
म्याप हेर्नलाई
तर त्यो चाहिँ पछि दाइ होइन, अहिले कुरामा कुरा निक्लियो नि त, त्यो पछि बुझेको क्या किन त्यसरी चाहिँ इन्क्वायरी बढी हुन्छ भनेर।
यताउति। किन रहेछ?
त्यो चाहिँ जस्तो आर्टिस्ट भिजामा जाने अनि त्यहाँनिर भिजा कन्भर्ट गरेर बस्ने मान्छेहरू बढी भएर होइन, भाग्ने मान्छे बढी भयो, फल्ट गर्ने मान्छे बढी भयो, डजी गर्नेहरू बढी भयो भनेर त्यो इन्क्वायरी चाहिँ गरेको रहेछ क्या कुरा बुझ्दा चाहिँ।
भाग्ने बढी भए। नेपाली भन्ने बित्तिकै फेरि है आजकल।
अनि त्यो आर्टिस्टको दिमाग भुट्ने चाहिँ को होला है? लाइक तपाईँ किन फर्किनु पऱ्यो विचार गर्नु त भन्दा त्यो आर्टिस्ट त खास आर्टिस्ट भएर गयो बेला कहिले पनि उसलाई त्यो छोड्नु त मन लाग्दैन नि त, त्यो क्षेत्र अथवा त्यो एउटा अलिअलि मान सम्मान भइरहेको हुन्छ सबै चिज होइन, तर कसैले दिमाग भुट्ने हो नि त त्यो
धेरै आर्टिस्टहरू हुनुहुन्छ नि उतै गएर बस्नुभएको।
है।
त्यसरी नै जाँदा जाँदै अहिले त अब त्यो अस्ट्रेलियाले उ गरेर त्यो भिजा नै छैन होइन,
स्ट्रिक गरिसक्यो अहिले त, स्ट्रिक गरिसक्यो।
भिजिट भिसामा कि कुन भिजा थियो नि अस्ति पहिला, अनि त्यहाँ गएर कन्भर्ट गर्न स्टुडेन्टमा कन्भर्ट गर्न मिल्थ्यो नि, अहिले त मिल्दैन रहेछ कि यहाँबाट सिधै नै स्टुडेन्ट जानु पऱ्यो त्यहाँ पुगेर चाहिँ होइन दाइ कि टुरिस्टै होला, टुरिस्ट भिसा कन्भर्ट गर्ने बन्द गरिदियो।
हो टुरिस्ट भिजिटलाई हो हो त्यो त्यस्तै गरेर कन्भर्ट गर्न मिल्ने थियो, त्यो चिज बन्द गर्यो अहिले। अब अहिले क्यानाडामा पनि त्यस्तै भयो, यो अमेरिकामा पनि त्यस्तै केही गरेको छ, त्यो कन्भर्ट गर्नेवाला बिचमा चलेको थियो क्या।
अहिले त्यो भएपछि चाहिँ अलिक मान्छे कम।
अमेरिकामा त कन्भर्टै गर्दैन नि, भाग्छन् सिधै पुग्ने बित्तिकै भाग्ने हो अमेरिकामा त सबसे सजिलो।
बाटो छ नि अमेरिका पनि, सबजना बाटो छ, सबले सबलाई लेभलमा पैसा खुवाएर त्यो इलिगल इमिग्रेन्टहरूलाई त ट्याक्स दिनु परेन, पैसा दिनु परेन। अनि त्यो सानसानो बिजनेस ओनरहरूले तिनीहरूलाई हायर गर्दाखेरि कति फाइदा भन न। केटाहरू क्यानाडामा जाँदाखेरि त्यहाँ देख्छ नि इमिग्रेन्टहरूले काम गरिरहेको, तिनीहरूको पे यता सबै डजी हो क्या, सब डजी हो क्या खास।
क्यासमा काम गर्नेहरूलाई त।
लाइक हामीलाई नेपाल बाहिर विदेशमा केही करप्सन छ नेपालमा त होइन, नेपाल त बल्ल सिको गर्दैछ विदेशको करप्सनमा, हामी त भर्खर लेभल 1मा छौँ करप्सन। त्यो हामीले त पोइन्ट्स बनाउनै बाँकी छ हुन्छ नि, लाइक स्विस ब्याङ्कको अकाउन्ट अनुसार पोइन्ट हुन्छ नि त, अन्त तिम्रो
अनि त्यहाँ चाहिँ हाम्रो अब बजेट भाषण जति एउटाले ठगिदियो भने पनि प्रब्लम हुँदैन नि त, त्यो त्यति छ नि त त्यहाँनिर, त्यो त्यति अथाह छ नि त त्यहाँ त।
प्रब्लम हुँदैन। अनि त्यही भएर फेरि यसो अथा कता छ भन्दाखेरि कतैबाट आयो भन्दा पनि उनीहरूले आफैले छाप्ने हो पैसा होइन, झ्याम झ्याम छापिरहने क्या।
हो
उनीहरूले नियम बनाउने, उनीहरूले पैसा छाप्ने, खतरा छ जस छापा पैसा अलिअलि हामीलाई दियोस्, त्यही हो हामीले खोजेको। हामीलाई त्यो सिस्टम चलाउनु पनि छैन हामीलाई होइन ब्रो, हामीलाई त्यो अगेन्स्टमा जानु पनि छैन।
छैन छैन।
हामीलाई अलिअलि यसो सिस्टम हँसाएर मान्छे हाँसेर दुई चारवटा कुरा बोल्न देऊ, किन कमेडीमा दुई चारवटा अलिकति लाइनभन्दा बाहिर गएर बोल्दा मजा आउँछ, अनि त्यो पेजले कहिले काहीँ फाइदा पनि भएर आउँछ होइन।
त्यो फेरि गइन्छ पनि नि त, जस्तो एउटै माइन्डले मात्रै सेन्सर गर्ने हो नि त त्यो कुराहरू। अनि कहिलेकाहीँ त अब मलाई मेरो पोइन्ट अफ भ्यू त अफेन्सिभ नलाग्न पायो नि त।
हो अँ
हो त्यो हुँदाखेरि चाहिँ कहिलेकाहीँ अलिकति क्रस गरिन्छ क्या। अब यहाँनिर अब सेन्सर गरेर क्रस चेक गरेर अरू कोही मेन्टरसिपहरू अलिकति मेन्टरसिपहरू भएर स्क्रिप्ट सेन्सर हुने भए पो त्यो चिजहरू अझ लिमिटमा हुन्थ्यो होला।
अँ
त त्यो त कल्चरै छैन नि त होइन।
अँ
अब कसैले गरिदिँदैन। अब सिनियर आर्टिस्टहरू पनि आफै नै स्ट्यान्डअप गर्दै मभन्दा कम पैसा लिएर कुदिनुहुन्छ होला होइन। अनि त्यो भइसकेपछि त त्यो लिडरसिप नै नभइसकेपछि त अब अलिअलि तलमाथि त भइहाल्छ नि।
है
अझ हामीले अझ बढी सेन्सर गर्छौँ होला, तर अपकमिङ भइराखेकोहरूले त झन् कम सेन्सर गर्दै आउँछ नि त्यो कुरा त।
हो नि, त्यही भने मैले क्या।
त्यो समयसँगै फेरि सेन्सर पनि त ब्रोड त हुँदै जानु पऱ्यो नि त।
अनि हुँदै जान्छ नि, किनकि इनफ्याक्ट समयसँग सेन्सर ब्रड भनेको सेन्सरको त्यो चिज सिफ्ट हुँदै जान सक्छ क्या।
हो, सिफ्ट हुँदै जानु परिहाल्यो नि।
हो, जस्तो अस्ति कहाँ देखाएको थिएँ मैले, लाइक 1950मा भन्ने कुरा अहिले भन्यो भने बर्बाद हुन्छ, त्यतिखेर बर्बाद भन्ने कुरा अहिले भन्न मिल्छ भन्ने कुरा क्या होइन। त्यो धेरै चिजहरू छ नि, अब त्यो चिजहरू चेन्ज हुँदै जान्छ क्या। अब त्यो एडप्ट गर्दै जाने हो। अब तर त्यही पनि नेपालमा सेन्सरसिप चाहिँ हान्दै हानिरहेको छ, गाह्रो चाहिँ गाह्रो छ। केटाहरूले पनि लेख्दाखेरि भन्दाखेरि सोचिन्छ नि। अब अस्ति स्वास्नी मान्छे भन्ने शब्द भएको भएर टिभीमा आएन क्या हाम्रो एपिसोड चाहिँ।
स्वास्नी मान्छे किन स्वास्नी मान्छे भन्नु पाइँदैन?
भन्न पाइँदैन स्वास्नी मान्छे, पाइँदैन।
स्वास्नी मान्छेलाई के भन्ने त? स्वास्नी नभन्ने?
अब केही नभनिकन नि, तर भन्न पाइँदैन, केही
हेलो भन्ने
ए
के भन्ने
नभनिकनै अब नि, तर केही
मलाई चाहिँ थाहा थिएन फेरि, अहिले सुन्दैछु तपाईँबाट।
त्यही त मैले
हाम्रो त आएन नि त टिभीमा। त्यही दिन सबै सपरिवार बसेर हेरौँ त ल, हेऱ्यो हेऱ्यो भनेर हेरेको त्यही दिन आफ्नो चाहिँ एपिसोड नआइदिएर यार,
अनि मेरो स्वास्नीलाई मैले आफ्नो स्वास्नी भन्न पनि नपाउने।
पुरै तपाईँको एपिसोडै
स्वास्नी पीडित भनेर
स्वास्नीलाई मात्रै भन्नु पर्यो क्या, पब्लिकमा भन्नु भएन।
ए स्वास्नी त्यही
त्यसरी बुझ्न केटा, त्यसरी बुझ्न
त्यसरी भन्दा भयो।
अनि
कुरामा भन्नुभयो स्वास्नी यहाँ त भनेर
त्यसो त स्वास्नी अफेन्ड होला नि त फेरि कुन दिनमा आएको छौँ।
मलाई नि
होइन। अब
क्लबको बेलामा मेरोमा नि सेन्सर भएको थियो क्या एउटा
त्यही त सेन्सरसिपको नाममा अलिकति टेन्सन चाहिँ भइरहेको छ। केटा लेख्दा पनि या त गर्नु परिहाल्यो नि है।
पऱ्यो त्यो त। फेरि अब हामीले पनि त स्वविवेकले पनि त्यो कुरा फिल्टर गर्ने कुरा त गर्नै पर्यो नि।
कति चिज अब भन्न मन थियो, कति चिज गर्नु मन थियो, केही डर लाग्छ किनकि अब भ्लगरको बारेमा पनि कति चिज बोल्नु मन थियो। रमाइलो कुराहरू त्यस्तो कुनै अफेन्सिभ भएन कि, लाइक रमाइलो कुराहरू त्यही पनि अब किन बोल्नु भन्ने टाइपको।
बाहिरको सोमा अनि गाली साली फर्काउनु पनि आउँछन् कहिले काहीँ, त्यस्तो पनि भएको छ?
त्यस्तो चाहिँ हुँदैन। बाहिर चाहिँ अलिअलि त्यो ड्रिङ्क्स गर्नेहरूले अलिअलि
हेकल
एकल
हेकल
गर्छन्।
गर्छन् है, एकल त गरिहाल्छन् है,
गर्नेहरू रहेछ, त्यो चाहिँ हुन्छ।
तिमीहरूले कसरी ह्यान्डल गर्छौ हेकल?
त्यो चाहिँ अब त्यहीँ स्पोन्टेनियस केही निस्क्यो भने गऱ्यो, निस्केन भने त अब के गर्ने त, इग्नोर।
इग्नोर हान्ने।
मन त के के हुन्छ हुन्छ नि, ड्रिङ्क्स गरेर ल्याङ गर्नेलाई मन के के हुन्छ त, नाकमा गएर चिमोट दिन्छ जस्तो हुन्छ।
है है ब्रो, अँ भने स्योर। अँ अर्कै खालको तनाव, अर्कै खालको दिने होइन मलाई कान पछाडि
अब ऊ त एउटा जोनमा हुन्छ नि त, सेट सुनाउँदै लिएर गयो। अब जस्तो 20 मिनट कुरा सुनेपछि त त्यो मान्छेलाई त बोर लाग्छ नि त। खाएको मान्छेलाई आफूलाई बोल्न पाए इन्टरटेन हुने हो नि त त्यहाँ त, उसले बोल्न पाउँदैन होइन। बोल्न नपाएपछि त ऊ त उकुस मुकुस भएर त्यहाँनिर अनि ल एउटा गीत जाओस् भन्नु थाल्छ नि त ऊ त तलबाट।
बिचमै
एकैचोटि धमाला
अनि त्यो त अनि कहाँ अनि कसरी ह्यान्डल गर्ने त्यो त।
सोल्टी, एकैचोटि धमाला टन लगिदिनुहोस्।
त्यहीँनिर केही निस्किहाल्यो भने अब उसले बढी नै हेकल गरिरहेको छ भने चाहिँ उसैलाई रोस्ट गर्दा पनि अरू पब्लिकहरूले सपोर्ट गरिदिन्छ क्या।
हाँस्छन्, सपोर्ट गर्छन् त्यो चाहिँ।
हो,
त्यो कुराले चाहिँ अझ प्लस हुन्छ। अनि कोही कोही चाहिँ अब त्यो नबुझिकन भन्नुभएको हुन्छ, अनि एकचोटि केही भनिसकेपछि फेरि चुप लाग्नुहुन्छ। त्यसले माफी नै त माग्नु पऱ्यो, हामी त्यस्तो भगवानै भएर चढ्ने त होइन नि।
माफी नै माग्नुहुन्छ।
सरी
होइन
सरी गल्ती भयो,
सरी सरी गल्ती भएर मैले मान्छे चिनिनँ।
जस रिपिट गर्नु हुँदैन। अब कोही चाहिँ अब त्यो धेरै नै खाइसकेपछि त कुराहरू रिपिट भएको भई भएको भई गर्छ नि त।
सुन्न नै ध्यान दिन नै आउने मान्छेलाई त डिस्टर्बै हुन्छ नि त खासमा।
त्यस्तो
डिस्टर्ब हुन्छ नि। त्यही त अनि
इरिटेट भइहाल्छ नि यार।
अनि त्यो मान्छेलाई रोस्ट गर्दाखेरि स्पोन्टेनियस केही फ्याट्टा आएर भनिदियो भने चाहिँ अनि सबैजनाले सपोर्ट गर्ने हो नि त त्यहाँ। त्यो मलाई त एकचोटि कपनमा क्या दाइ निकै अगाडि होइन, च्याम्पियन भिड्नुभन्दा अगाडि म पनि त्यही गुगलबाट खोजेको जोक्सहरू अनि दाईहरूले भनिरहेको राम्रो राम्रो लाइनहरू ट्याक्क कलेक्ट गरेर गएर स्टेजमा हानिदिने हो नि त होइन।
अर्को जडियालाई रिस उठ्छ। पहिले तिमी त 10 वर्ष अगाडिदेखि गरिरहेको थियौ हामीभन्दा, के छ सबै सबै थाहा छ तिमीलाई।
तर दाइ तर ऊ गर्दा त म लगभग त्यही त हो नि खासमा। अब कसैले लेख्न सिकाएन, क्रिएसन गर्नुपर्छ भन्ने त्यति धेरै कसैले पनि सिकाएन नि त, थाहा पनि पाइएन होइन। अनि आफूभन्दा सिनियर दाईहरूलाई हेर्दा पनि त्यो एउटै कन्टेन्ट लिएर हिँडिराख्नु भएको हुन्छ त्यो भएर हो दाइ। अहिले बुझ्दाखेरि थाहा पाएँ मैले होइन।
अनि त्यसलाई यो चिजलाई यो चिजलाई नराम्रो किन मान्ने मैले भने क्या, क्यानाडाको मान्छेले यो कन्टेन्टलाई तिमीहरूको लाइभ अडियन्सले हेर्न पाएको मजा आयो नि, धेरै मान्छेले लियो नि। उता अस्ट्रेलियामा पनि लाइभ अडियन्सले हेर्न मजा आयो, कोरियाकोले पनि हेर्न पायो मजा आयो। पैसा छुट्टै कुरो भयो, तर लाइभमा कति अडियन्स हेरेर धेरैले मोज गर्न पायो नि त। भिडियोमा त्यस्तो मोज हुँदैन नि त ब्रो,
लाइभमा त धेरै रमाइलो हुन्छ नि, धेरै रमाइलो,
धेरै रमाइलो हुन्छ नि मान्छेलाई, त्यो थेरापी नै हुन्छ नि त लाइभमा त ब्रदर। सो त्यो राम्रो कन्टेन्ट लिएर राम्रो थेरापी हान्दै जाँदा दामी हो नि ब्रो त्यो हो। पैसा त साइडको कुरो भयो नि, बडी कनेक्ट हुन्छ हो।
बढी कनेक्ट हुने रहेछ क्या लाइभमा है। अनि त्यो त्यहाँनिर चाहिँ मातेको मान्छे हुनुहुन्थ्यो क्या खासमा, मजाले खाएर बस्नुभएको थियो। मैले चाहिँ अब मेरो पालो आयो, अगाडि कसले हो, गीत पनि गायो होइन। म चाहिँ अब जस चिनेको थिइनँ जस, अनि फलानु आउँदैछ भन्दाखेरि अब को हो को पनि भयो नि त्यहाँ। जस मैले चाहिँ धान्नुपर्ने 15 देखि 20 मिनट थियो क्या खास, पैसा लिएको चाहिँ अब 5-7 हजारमा त्यति नै थियो त्यति बेला। मलाई पूर्वमा ताप्लेजुङदेखि पश्चिममा डोटी मनपर्छ, दसैँमा मासु चिउरा अनि तिहारमा रोटी मनपर्छ भनेको एउटाले इलाम किन मन पर्दैन। मैले च्याम्पियन पनि भनेको क्या यो, कस्तो ल्याङ हानिदिएको होला यार, कस्तो अब के भन्ने दाइलाई भन्नु त।
त्यो सबै ठाउँ भन्नु पऱ्यो क्या त्यो।
अब इलाम पनि मनपर्छ भन्नु परेन, फेरि दोहोऱ्याउनु पऱ्यो राइमिङ। अनि इलाम पनि
इलाम पनि थपेर
सही हो, त्यो पनि सही हो।
तिम्रो त फर्स्ट पर्फर्मेन्स चाहिँ यही थियो होला,
सुरुमा किन नभने भन्थ्यो भने
होइन त।
जडियावाला थियो नि फर्स्ट पर्फर्मेन्स, त्यसो लाग्यो मलाई।
पुरा कुन कुनै ठाउँमा त फिट्टु भएर आउँछन् मान्छे होइन। जस्तो यो कविता गजल होइन, यस्तो मुक्तक सायरीहरू कमेडीहरू त ध्यान दिएर सुन्नुपर्छ भन्ने त धेरैलाई थाहा छैन।
थाहा छैन।
कोही चाहिँ टाँट भएर आइदिइसकेपछि बाल छैन, ल ल ल भाइ अब एउटा गीत जाओस्।
है कमेडी बच्चा बुच्ची लिएर परिवार लिएर यहाँ हल्ला गर्दा खाना आइदिन्छन् है, सहीको हुन्छ
त्यो मान्छे क्याटरीमा होला भन्नमा पुरा कमेडी भएर त भुनु अब गीत सुनिदिनु पऱ्यो यार भन्ने टाइपको क्या अब।
सन्नाटा सन्नाटा छाउँछ नि उसलाई त, खाएर ढुकचुक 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 गर्ने बेलामा एउटाले बोलिरहेछ, सबै ध्यान दिएर सुनिरहेछन्, के चाहिँ गरेको होला
यता आफ्नो अब के बोल्या
त्यो क्लबहरूमा हुन्छ धेरै जस्तो गऱ्यो भने सो क्लबहरूमा त्यही भएर गर्नु हुँदैन
भन्ने हुन्छ त्यसलाई। है। क्लबमा हामीले गरेको छैन दाइ
होइन, यता आफूले अब बेस्ट पन्च लाइन फाल्न आँटेको छ, उता रक्सीको सिप हाल्दै आयो क्या। अब उसले अब कहाँ त्यो रक्सी फाल्छ त, त्यो जोकको लागि स्योर फाल्दैन नि, त्यहाँ त गाह्रो हुन्छ।
त्यही त झन् टटलमा त केटी पटाउनु गएको मान्छेहरू हुन्छ नि त रक्सी खाने क्लबमा त, हामीलाई बोलाइदिएको थियो कि स्ट्यान्डअप गर्नलाई। त्यहाँ अब हामी बोल्दैछौँ पुग्यो
छ्यामा त्यो
गीत बजाउन गीत भनेर झ्यापमा साइको हामीले नसुने जस्तो गरेर सकाउनु त पऱ्यो पहिलाले त
है।
पऱ्यो पऱ्यो।
होइन। त्यसपछि उसलाई भन भन
अनि मैले चाहिँ दाइ होइन, सरी बोल्दा बोल्दा ठ्याक्क यो चाहिँ मैले के थाहा पाएँ भने नि उत्सव दाइ, ठ्याक्क अर्गनाइजर कस्तो पर्छ भन्ने कुरामा रहेछ क्या।
हो, कसरी बेच्छ, कसरी सबै चिज बेच्छ, टिकट बेचेर कसरी कुन सोर्सबाट बेचिएको छ कता छ
म्यानेजमेन्ट त उहाँको हातमा हुन्छ नि त होइन। अब बाहिर मोमो चाउमिन र रक्सी मात्रै बेच्थ्यो भने त भित्र त्यही खाँदै त छिर्छ नि होइन।
त्यही खाँदैन।
होइन कसरी चाहिँ यो इन्टरटेन गराउने भन्ने कुरामा चाहिँ अर्गनाइजर।
फिल्टर गर्नुपर्छ, क्राउड फिल्टर गर्नै पर्छ ब्रो। त्यो भनेको प्राइसिङबाट हो होइन।
गर्नै पर्छ।
अनि अब अनि त्यसपछि एल्कोहल कन्ट्रोल, अनि त्यसपछि त्यो क्राउड कन्ट्रोल गर्ने मान्छे हुनुपर्छ क्या। किनकि मान्छेले अब अलिअलि टुचुच नहाने त रमाइलो पनि त हुनु पऱ्यो। मान्छेहरू जोक मात्रै सुन्नु होइन नि त, सबैजनासँग खाएर हाँसौँ भन्ने हो। किनकि पहिला पहिला धेरै जस्तो गरिन्थ्यो नि त त्यो चिज। अब अहिले मान्छे स्ट्रेस भएर त्यो हाँस्न छोडे हुन्छ, यसो टुच्चा हानौँ सबजना साथीभाइ बस्छौँ हाँसौँ नि त एकछिन भनेर केटाहरूको पनि आउने हो क्यानाडामा कहिले कहिले रे ब्रो।
मिसिसौगामा अगस्तको 30, अनि क्यालगरीमा सेप्टेम्बर 5मा, अनि के अरे ठाउँ एडमन्टनमा चाहिँ 6 तारिक,
एडमन्टन।
ओके सही हो। किन यो किन भन्दा कटहरू हाल्दाखेरि पनि ठ्याक्कै यो सेक्सन हाल्यो भने चाहिँ मान्छेलाई रिपिट भइरहन्छ ब्रो, त्यो हिसाबले हो।
सेप्टेम्बर 6। हाम्रो 3 ठाउँमा छ, अघि पनि भने होइन। अब लगातार छ सेप्टेम्बर 5 र 6 त भइहाल्यो। अब चिलपिलमा आएपछि एउटा बढ्ने चान्सेस धेरै छ है, प्रबल सम्भावना छ।
सेप्टेम्बर 6मा चाहिँ गाइजहरू उहाँहरूको मात्रै होइन, मेरो पनि छ,
त्यो चाहिँ नेपालीहरूलाई होइन, नेपालीहरू
नेपालमै हो। अब हामीहरू चाहिँ नेपाली नै हो, नेपाली चाहिँ अब
हामी चाहिँ क्यानाडियन भइयो।
क्यानेडियन भयो केटाहरू।
जेसुकै होस् तपाईँहरू आफ्नै बाइकमा आउनु सक्नुहुन्छ, पार्किङको व्यवस्था छ। पिङ्ला स्थानमा एक्टर स्टुडियोमा आउनु होला सेप्टेम्बर 6मा, फन्टास्टिक फोर।
ओहो, त्यहाँ चाहिँ कति मिनट त दाइ
अनि तिम्रो
भनेपछि दाइको यो
तपाईँको?
त्यहाँ
पटक नै हेर्न नपाइने भयो।
15 मिनट होला त्यो अस्ति नै बेला सुने हो, हामीले सुने बेला हो त?
15देखि 20सम्म गर्छु 19, म त 10 मिनट जति छ।
त्यो पहिले मैले कमेडी जर्नी सुरु गर्दाखेरिको त सेट होइन नि, मैले पहिले एकचोटि सुरुमा हेरेको थिएँ क्या, त्यस
होइन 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 होइन,
यो अस्ति नै त्यही बेला होला होइन, हामीले एकचोटि सुनेको बेला त्यसमा
पछाडि हेर्न पाएको छैन कहिले।
अस्ति सुनेको छ, त्यसमा जोडेको, रमाइलो छ ब्रो।
जोडेको त होला होइन। रमाइलो छ तर त्यसरी रमाइलो छ रमाइलो छ रमाइलो छ।
तपाईँहरूले यो ठमेलमा अर्गनाइज गरेको होला हेरेको थिएँ क्या मैले कमेडी सर्कलको सबैभन्दा सुरुमा
त्यो त त्यतिखेर त म एकदम बच्चा थिएँ नि त्यतिखेर भन्ने।
मैले लाइभ सो कमेडी हेरेको चाहिँ त्यहाँ हो क्या फर्स्ट टाइम।
त्यो भनेर चाहिँ डाइरेक्ट चौतारीमा गफ हानेर म पनि सक्छु भनेर हिँडेको बेला त्यो ठक्कर खाएको बेलाको हो त्यो।
ए सर्कलको भिडियो भने ए ए ए आउटडोर खै के ठाउँ भन्नेमा
सर्कलको वाला स्ट्यान्डअप थियो नि
ठमेलमा
सिद्ध दाइको चाहिँ तपाईँको चाहिँ सो छैन, मतलब नगर्ने नगर्ने त नि।
रमाइलो के लेखेकै छैन, कहाँबाट सो हुनु, सो गर्न लेख्नु पऱ्यो, चल्दै चल्दैन, दिमाग चल्नु पऱ्यो, लेख्नु पऱ्यो, कामै छैन।
उसले फोल्ड गर्ने रे
अब यो कुन दिन दिमाग चल्छ त्यसपछि सोचौँला म पनि। अब अहिलेलाई चाहिँ अब अहिलेलाई म बिदाइ लिन चाहन्छु त्यो फिल्डबाट होइन। अनि केटाहरूको अस्ट्रेलियामा चाहिँ सोच छैन?
कुन दिन
अब एउटा त सकाएर अब सफल बनाएको हो होइन।
हो एक्ज्याक्टली, अस्ट्रेलियामा सफल एजुकेसन एन्ड भिसा सर्भिसेस छ।
एक्ज्याक्टली।
मार्ने रहेछ नि यार।
ठिक ठिक।
तपाईँहरूको कुनै पनि इमिग्रेसन छ, इमिग्रेसन
अब त यस्तो रहेछ नि त, गेस्टलाई अब त्यो सफल भन्ने आउने नि यिनीहरू गइहाल्छन्, सफलबाट तपाईँहरू जानु होला भन्ने सिधा।
ठ्याक्कै मिलेर गयो त्यसैलाई सोधेको मैले खासमा।
मिलेर
हाम्रो खासमा यो हाँस्छ अमेरिका, हाँस्छ क्यानाडा, हाँस्छ अस्ट्रेलिया भनेर गरेका छौँ नि, यो खास सुरुवातै अस्ट्रेलियाबाट भएको हो होइन।
ए ओके
अनि सुरुमा 4जनाबाट स्टार्ट गरेको होइन हाँस्छ नाम लिएर। त्यहाँ चाहिँ हामीले दुईटा स्टेटमा चाहिँ गर्न मिलेन, पाएनौँ समयको अभावले गर्दाखेरि।
ओके
भिजा पनि सकिन आँटेको थियो,
सक्यो ल।
ए है सेड्युल
अनि हामीले प्रचार प्रसार पनि राम्रोसँग गर्न सकेनौँ क्या त्यति बेला फर्स्ट भएर। धेरैजनालाई चाहिँ के लाग्यो भने कमेडी मात्रै हुन्छ र यहाँ त अलिकति बरु सिङ्गर हालौँ डान्सर हालौँ भन्ने भयो क्या। अनि कन्भिन्स गराउँदा गराउँदै चाहिँ त्यो समय टाइम गयो।
टाइम गयो हो,
जब त्यो सो सफल भयो होइन, सबैतिर राम्रो भयो, भव्यताका साथ सम्पन्न भयो, यस्तो दामी भयो कि एडिलेडमा त तपाईँको क्षमताभन्दा धेरै सिटहरू कुर्सीहरू मगाएर ल्याउनु पऱ्यो होइन।
सही हो, मगाएर नै गर्नु पऱ्यो।
अनि त्यो दिन चाहिँ गर्वले छाती फुलेको थियो खासमा।
नाइस ब्रो
अनि भित्रैदेखि क्या साँच्चै नै रमाइलो भएको थियो।
है ब्रो।
अनि अर्गनाइजरलाई नै उल्टै त्यो हलको मान्छेले क्या यति धेरै मान्छे आएको छ भनेर त्यहाँको अब $1000 अर्गनाइजरलाई दिएको क्या, त्यो भेन्यूको मान्छेले
ल
ए खुसी भएर।
सही हो नि यार।
होइन। खुसी भएर
मलाई डिस्काउन्ट दिएको उसले, पैसा दियो भने त पछि उसले दिनु परिहाल्यो फेरि।
पैसा दिनु परिहाल्यो होइन। अब
डिस्काउन्ट खतरा हो नि यार त्यो, खुसी भएर दिने भने विदेशमा त्यो पनि।
त्यस पछाडिको लगालग सोहरू सबै हाउसफुल भयो क्या। तर एक ठाउँ चाहिँ अब ठाउँ चाहिँ भन्नु मिल्दैन, एक ठाउँ चाहिँ अलिकति ड्रिङ्क गरेको मान्छेहरू बढी भइदियो। अगाडि हामी कमेडी गरिरहेछौँ गर्ने
चेज गर्दै
गिला त्यो के अरे बोतल पुन्टे बोतल जस्तो टिङ टिङ आवाज आउँछ क्या त्यो कोरोनाको क्या।
ए
सुमन दाईलाई त स्टेजमै आएर सुप्पा हान्थ्यो होइन त एउटा
त्यति बेला चाहिँ झ्याउँछ।
ल
केटाले, पिल्लु छ क्या मातेर, अनि सुइसार ओ मेरो सुमन भनेर अङ्गल हालेर चुप्पा खाएर गइदियो।
एउटा ल्याएर स्टेजमा
सुमन के भने सुमनले?
खै के भन्नुभयो त्यहाँ के के फाटोफुटो।
अचम्म परिगयो नि ऊ त।
अब त्यो त एप्रिसिएसन गर्ने कि अब त्यसलाई केही भन्ने कि त्यो त के भन्ने के भन्ने भयो नि।
के भन्नै मिलेन नि, के भन्ने, Thank you भन्ने, अब के भन्ने।
अरे जाँडले त तनाव दिँदो रहेछ है त्यसपछि त इभेन्टमा अरू सबै चिज रमाइलो, त्यो जाँड धेरै, जाँड त ठिक्क त
यो हाम्रो अब
फेरि जाँच त चाहिने कुरा पनि हो, फेरि चाहिने कुरा पनि हो नि।
चाहियो पनि फेरि।
सुन्नुपर्ने भएकोले गर्दा नि हो क्या, म्युजिकमा त भाइब्स हुन्छ, लिरिक्स छुट्याएर केही प्रब्लम हुँदैन नि त होइन, नगाए पनि हुन्छ नि त, त्यो त भइहाल्यो।
एक लाइन नगाए पनि गरे पनि भयो।
अब हाम्रो चाहिँ सुन्नुपर्ने हो, अनि अलिकति एटेन्सनले सुन्दियो भने चाहिँ हामी हँसाउन सक्छौँ कि भन्ने कन्फिडेन्ट हुन्छ। अनि त्यहाँनिर हल्ला यताउता हुन थालिसकेपछि त आफै अब ल अब कसरी ह्यान्डल गर्ने हो भन्ने प्रेसर हुन थाल्छ नि त त्यहाँ।
त्यस्तो तर धेरै भएको छ त्यहीँ त्यस्तो घटनाहरू त धेरै छ।
त्यो त अनि धेरै जसो हुन्छ।
हुन्छ त्यो प्रायः सबै ठाउँमा नै हुन्छ। अब काहीँ काहीँ चाहिँ फेरि त्यो एकदम मिठो टाइमिङ लाग्दिन्छ क्या स्पोन्टेनियस त्यस्तो कुरामा चाहिँ फेरि, अनि त्यसले चाहिँ अझ सेटलाई पनि उठाउँछ, उठाउन चाहिँ।
फ्याट्ट मिलाइहाल्यो।
अब त्यो सेटलाई उठाउँछ भनेर लोभ गर्नु त भएन त्यो कुरा फेरि।
अनि
बरु खानुस् न खानुस् भन्न मिलेन होइन।
अब
तर अब कुन कुनै फेरि अर्गनाइजरले चाहिँ दामी तरिकाले म्यानेजमेन्ट गरिदिएको हुन्छ, अनि काहीँ चाहिँ हुँदैन क्या। आज मातेको मान्छे अथवा ड्रिङ्क गरेको मान्छे बोल्दैन क्या कोही पनि। त्यो चाहिँ ध्यान दिएरै सुन्ने चिज हो भनेर कन्भिन्स गराइदिएको हुन्छ अगाडि नै।
ए
होस्टिङले पनि फरक पारिदिन्छ, सिटिङ प्लेसहरूले फरक पारिदिन्छ, साउन्डहरूले फरक पारिदिन्छ होइन।
ल यो निश्चल भाइ सुन्यो होला नि तिमीले होइन?
अनि उहाँहरूले त बवाल गर्नुहुन्छ, त्यो पहिल्यै कुरा कन्ट्र्याक्ट पेपरमै छ। अनि
निश्चल त त्यही त, म त निश्चलको अब भिनाजु भन्छ त्यसले मलाई, दाइ भन्छ तर त्यसले भिनाजु भन्नुपर्ने हो। दाइहरू
सालो भनेको सुन्नु मन नलागेर होला नि त।
सजन पार्ट 2 आउँदैछ अरे।
सजन पार्ट 2
ओरिजिनल सजन त्यहाँ बसिरहेछ होइन, पार्ट 2 चाहिँ आउँदैछ अरे।
सजन दाइ आइरह हो, सजन दाइ आउनु लाग्यो।
त्यस्तै लाग्यो मलाई।
सजन हो,
सजन होइन त त्यो? हो, सजन आउँदैछ।
ए सकियो सकियो होला
ए सुट सिद्धेछ त्यसो भए।
त्यहाँ सुट सिद्धियो।
नि।
सुट सिद्धियो, 2 बजे सकिन्छ भने त ठ्याक्कै सकिँदो रहेछ 2 बजे।
फर्स्ट एपिसोड मात्रै गरे होला क्या, त्यो भए त
हो सजन
ए
सक्यो उसको।
दाइले एउटा मात्रै गरे
टाइमिङ
ए
अब सेकेन्ड एपिसोडमा सुमनको छ क्या हो,
हो। सुमन सन्तोषहरूको जोसुकै छ आफ्नो छैन।
के गर्छ ए तनाव पनि भएन है।
दिमाग पनि छैन है भने जस्तो भयो त्यो त। तनाव पनि छैन दिमाग पनि छैन भन्ने आउँछ नि जतिखेर।
यो खालि दरबारसँग कुरा गर्दा गर्दा यार यो च्याम्पियनमा राइटिङमा तिमीहरू लेखेर अलिअलि मिलाउने गर्छ कि के गर्छ राइटरहरूले?
च्याम्पियन होइन नाइट्स।
राइटिङ त अब हाम्रो पहिले च्याम्पियन सिजन 2 मा जस्तो हुन्थ्यो त्यस्तै नै छ दाइ, तपाईँले मेन्टरसिप गर्नुभएकै हो, त्यस्तै त्यस्तै नै हो।
ए हो, ए त्यस्तै हो। ए तिमीहरू आफै लेख्नु पऱ्यो भन्नुहोस् त।
प्रायः लेख्नै पर्छ, राइटरहरू बसिदिन्छ, बस्न चाहिँ प्रायः त्यहीँ नै हुन्छ, उनीहरूसँग पनि डिस्कस चाहिँ हुन्छ। आइडियाहरू लिएर गइसकेपछि उनीहरू अब त्यहाँ फेरि अब सबै राइटर एउटाकोमा बस्न पनि भ्याउँदैन, एउटा एउटा राइटर चाहिँ अब जोसँग थट प्रोसेस अलिकति मिल्छ त्यो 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 च्यापिरहेको हुन्छन् क्या कुनाहरू, अनि त्यसपछि लेख्ने। अब त्यही
आर्टिस्ट अब 9 जना छ, राइटर 3 जना छ।
ल
तिनजना छ,
ए अनि
बा लुछा चुड रहेछ नि त नि,
लुछा चुड्ने छ, लुछा चुड्ने छ।
अनि
फिला मलाई दे छातीमा खान्छु टाइपको लुछा चुडी भएर रहेछ र। तर त्यो हो नि यस्तो
कस्तो त्यहाँ पनि त्यही त हो नि तपाईँकोमा पनि दुईवटा त जब आएको त झन्
हाम्रो पनि लुछा चुडी नै हो। अनि म त आफै सम्झेर नि भन्न थिएँ लुछा चुडी भइरहेको रहेछ त्यहाँ पनि भन्नु हो नि। अब त्यही हो, राइटरहरू छैन धेरै होइन। अनि अब तर यसो हो, त्यस्तो लुछा चुडी भने उनीहरूको लागि प्र्याक्टिस ट्रेनिङ पनि दामी हुन्छ नि त, किनकि उनीहरू पनि यङ नै छ होइन। त्यो हिसाबमा अहिले त्यो स्ट्रेसबाट गर्दा अब यो हाम्रो यतापट्टिको राइटरहरूलाई पनि अब कति भनौँ न, अब यो होल सिजनमा कतिवटा सिध्याउनु पर्छ नि त उनीहरूले लेखेर सोचेर, त्यो हिसाबमा दिमाग पनि चलाउने हो।
तर विकासहरूले लास्ट मिहिनेत गर्नु, उनीहरू आफू पनि पर्फर्मर हो होइन, अरूलाई पनि लेखिदिनु पऱ्यो, समस्या छ नि।
हो भने हेर न ब्रो, हो भने द्वन्द्व छ नि दिमागमा, राम्रो आएको जोक दिने कि आफै भन्ने त, गेस्ट त्यही हो, कन्टेक्स्ट त्यही हो।
गेस्ट त त्यही
अब विकास त यहाँ दामी जोक आयो होइन, अब दिउँ कि आफूले दिउँ कि आफूले आफू लेखौँ, अब दिउँ कि आफूले दिउँ कि आफूले दिउँ कि आफूले लेखौँ, अब दिउँ कि आफूले।
भन्दा भन्दै जोकै बिर्सिने क्या।
त्यसपछि ब्याक टु किसमिस टाइप हँसाइदियो विकासले दामी हाने हिजो जितेको नि जाँटोले।
बिओडी खाइदियो है। तर विकास खतरा भइसक्यो आजकल त, आम्मामा दामी हान्छ, मिमिक्री पनि दामी हान्न थालेछ।
उता यतातिर हाम्रो एउटा को छ नि, एउटा भाइ चाहिँ खालि बहिनी मात्रै बनिरहन्छ नि, एउटा को भाइ हो
हाम्रोमा कर्मा
हाम्रोमा
कर्म भाइको ड्याडी हो, कर्म भाइको ड्याडी बित्नु भयो
बेबी त्यो
हो
ओ लो यार, लाइक रेस्ट इन पिस अब होइन।
रेस्टुरेन्ट।
नाम चाहिँ कर्मा हो। त्यही त, जहिले लेडिज बनिरहेको हुन्छ अनि सबले केटाहरू सबले भ्याएर
त्यहाँ माइकलको गर्लफ्रेन्ड भन्ने सुहाउँछ क्या फेरि
घरपेटी घरपेटी भए तिमी होइन अहिले।
मलाई त हाँस उठ्छ त्यो भाइ त हाँस उठ्दो लाग्छ मलाई त। अनि त्यो भट्टीमा बोलाएको थिएँ, म गएको थिएँ, रमाइलो भएको थियो मलाई त
है।
ए भट्टी सो
भट्टी सोमा म त रमाइलो लाग्छ त्यो भाइ क्या।
अनि रमाइलो छ त्यो त।
ल ब्रो यार, लाइक अब के भन्ने, लाइक स्टे स्ट्रङ म्यान। अब कहाँ त्यही त ठिक छ।
भनिसक्नुभयो तपाईँले।
सो अब हामी
रमाइलो भएन भने त फेरि राइटरै भएन नि साथीहरू होइन।
त्यही त
त्यही कमेडीको राइटर रमाइलो भइदिएन भने त सकिहाल्यो नि।
उनीहरू राइटरै होइन, राइटर त्यही त, त्यो त्यहाँ पनि राइटरले त एक्टिङ गरेर हुन्छ त, पछाडि उभिरहेको हुन्छ सबै राइटरहरू, एक्टिङ हरेकमा बडीगार्ड बनेर उभिरहेको हुन्छ राइटरहरू।
है
अब रमाइलो छ त। तर अहिलेको अस्तिको रमाइलो सबसे भनेको चाहिँ मलाई त्यो तिमीहरू त्यो बनेको बेला क्या, ओलीबा र बाबुराम बनेको बेला क्या,
हामी यहीँ बसेर हेरेर एउटा
ए
ए
सजनले केही नबोले पनि तिमीहरूले रमाइलो हँसेर
ए मचन्द र जादुराम।
अब यहाँ दाजुलाई यहाँ हामी हेरिरहेको थियौँ नि, यहाँ मैले पठाएको थिएँ सजनलाई, यहाँ बसेर हेरिरहेको थिएँ नि सजनलाई पठाएको, ए यो काटिदिए है दरबारले देख्ला फेरि।
ए त्यही हेर्दै थियो हामी यहाँ बसेर
अनि
हेऱ्यो भनेर
अफिसमा बसेर मैले त्यहाँ नाइट हेर्छ भनेर। म त अस्ति आउनु लाग्थेँ तिमीहरूको त्योवाला सुटिङमा के अरे ब्रो, अस्तिको साढे वाला सुटिङमा गइदिउँ कि आओ जस्तो लाग्थ्यो मलाई होइन।
तर हामी त हेरेर हुन्छौँ दरबार फेरि अफिसमा बसेर।
अनि सजनलाई फोन गरेको सुटिङमा जाँदैछु भन्यो, अनि फोन गरेर गइदिनु क्या सोचेको थिएँ, त्यही दिन जेनेरेटर बिग्रिएछ। त्यहाँ मलाई देखेर जेनेरेटर बिग्रियो मैले बर्बाद हुन्थ्यो त्यहाँ हल्ला।
सुटिङ क्यान्सल भएको
तपाईँ पुग्नु भएको भए भ्याइएको
मलाई सोचेँ क्या त्यो त अब हल्ला गरिदिन्छ जे नि गरिदिन्छ नि, मैले
होला, चिना बुढा आयो, बुढाले बिगारिदियो भन्ने हुन्छ, दरबारबाट पठायो भनेर।
पनौती भइहाल्थ्यो नि म मलाई
सँगै हुन्थ्यो नि त्यो, तार काटेर हिँडे जस्तो भइहाल्यो नि त्यो।
दरबारको पनौती अनि तार काटेर हिँडेको जस्तो।
अरू चाहिँ होइन, हाम्रो गाई जात्रा चाहिँ हेर्न आउनु भएन क्या, गुनासो चाहिँ त्यहाँ छ अलिअलि।
ए अँ यस्तो गाई जात्रामा के थियो अरे?
भ्याइएन यार, केही थिएन, जाम तपाईँले नजाने भन्नुभयो, भ्याइएन। त्यसपछि शनिबार थियो,
अब आँखा लुकाउनु नै भएको छ, राम्रोसँग भन्नु न इग्नोर नै गरेको भनेर किन।
ल कहाँ दिइरहेको होइन यस्तो हो, म अल्छी मैले भनेको थिएँ।
गाई जानु आउनु खुब मन थियो मलाई। म आएर दाइ गाई जाने होइन भन्यो, उसो त्यसले जाने र केटाहरूले त्यही त्यही हो भने ल ल त्यसो भए बसौँ भनेर अनि पियास खेल्दै बस्यो हामी।
अनि यस्तो त्यही चिजले चाहिँ आफूलाई अहिले पुरा थिचेको अवस्थामा फेरि त्यही चिज हेर्न जानलाई चाहिँ अनि मलाई चाहिँ अरू अब त्यो चिजबाट टाढा भएको भए मजा आउँथ्यो होला होइन। त्यही मिक्सरमा घुमिरहेछ नि त। अनि फेरि
होइन हामीले त्यहाँ डान्स पनि गरेको थियौँ, आउनु एकदम रमाइलो हुनेवाला थियो।
साँच्चै थियो, डान्सहरू पनि थियो नि।
ए हो, अनि यसो भिडियो आउँछ आउँदैन त,
आउँछ,
आइरहेछ त होइन?
आइरहेछ नि होइन।
हाम्रो चाहिँ छैन
ए होइन, त्यो गजु रियल च्यानलमा आइरहेछ त।
हाम्रो आएको छैन,
हजुर। यता एकाडेमी हलको आइरह होला, हाम्रो उता
नाचघरको चाहिँ आउनु बाँकी छ,
ए
नाचघरको आउनु बाँकी छ।
ए जस्तो यो नाइमा र नाडा जस्तो छ दुइटा हो,
ए ए अँ
दुइटा छ जे होस्।
दुइटै।
अब यो पहिल्यैदेखि गर्नुहुन्थ्यो उहाँहरूले पनि, अनि यता
ए ओके
ए अँ
चाहिँ अब यो राष्ट्रिय बजेट नै आएको भएर सरकारी
अँ
ए
नीतिभित्रै परेको कारणले गर्दाखेरि यो पोहोरको सालदेखि स्टार्ट भएको संस्थानको होइन, यता चाहिँ अब प्राइभेट सो हो खासमा।
अँ ए ओके
ए ओके अँ
अनि हामीले चाहिँ सरकारी पैसा लिउँ न भनेर उता गइयो
अँ सही हो।
ए अँ
होइन। यता चाहिँ अब हाम्रो नाइट्सको केही साथीहरू
दर्ता हुन्छ सरकारी आर्टिस्ट भनेर प्रमाणपत्र आउँछ, त्यो चिज भनेर त पैसा होइन, त्यो दामी चिज हो नि ब्रदर। त्यो त अब सरकारी उसमा तिमीहरू दर्ता पनि भयो, त्यो प्रमाणपत्र पनि भयो नि त। त्यो चिजमा नेपाली चाहिँ सरकारले चाहिँ आर्टिस्टहरू हो देऊ भनेर दिइसकेपछि त अब त्यो एउटा प्रुफै भयो नि तिमीहरूलाई सरकार होइन, त्यो हिसाबमा दामी कुरा हो त्यो प्रमाणपत्र
नेपाल सरकारको
बल्ल नेपाली आर्टिस्ट भइयो।
हो होइन। त्यो एनएमसीको के अरे मेडिकलको एसोसिएसनमा त्यो त उ गरेको छ त हो नि अब।
नेपाल सरकारको संस्कृति मन्त्रालय मार्फत पर्ने रहेछ होइन। त्यो मात्रै पनि नभएर अब यो पहिलो धेरै वर्ष पछाडिको गाई जात्रा पनि हो यो चाहिँ खासमा। म पनि मनोज दाईहरूसँगै गर्थेँ पहिला, दाईकै टिममा भित्र रहेर होइन।
अँ
तर त्यो मात्रै होइन, हाम्रो चाहिँ फेरि राम्रै थियो, त्यता पनि गइयो खासमा होइन।
है होइन।
अनि त्यता भएर पनि यता हाम्रो नाइट्सको 4जना टिम, दरबारको 4जना।
अँ
तर हाम्रो फेरि नजिकबाट सङ्गत गर्ने पनि मौका पाइयो दरबारको साथीहरूसँग पनि। जस्तो विकास बाहेक मैले विकास र हिमेश बाहेक त दुईजनासँग त त्यति धेरै कनेक्ट थिइनँ नि त म।
सरोज र अरू को थियो?
सरोज र हाम्रो
सुजिताजी
सुजता।
सुजिताजी उहाँसँग पनि जे होस् काम गर्ने मौका पाइयो नि त। अनि हाम्रो सिनियर कवि लक्ष्मण गामनागे सर, हास्यव्यङ्ग्य कवि, उहाँसँग हाम्रो मुलाको साग र जोगिन्दर दाईहरू रमाइलो भयो खासमा चाहिँ।
ओके ओके
सिनियर पनि 3जना, अनि होस्टिङमा राजा दाई हुनुहुन्थ्यो, राजा राजेन्द्र, अनि हाम्रो दरबार र नाइट्सको 4-4जना।
ए ओके है।
बवाल रमाइलो भयो।
थाहा नै थिएन मलाई दुइटा हुन्छ भन्ने कुरो, पहिले थाहा भर्खर थाहा पाउँदैछु दुइटा
8 है।
होइन, अलिअलि कन्फ्युजन चाहिँ यसले पनि गरायो गाई जात्रामा, दुईतिर
हुँदो रहेछ भनेर। त्यही भनेको थाहा नै हुँदैन रहेछ नि।
त्यही त कहाँ जाने कहाँ जाने भयो क्या मलाई भन्ने कि यत्तिकै।
हो कि एकतिर हो भनेर।
दुईतिर गइदिने नि दाइ, के भयो?
ओके।
त्यही तपाईँलाई टिकट लिँदैन थियो यसै पनि।
ढुक्कै थियो नि दाइ, पास मिलाइदिन्छु भनेको थियो केटाहरूले,
त्यही भने
थाहा नै भएन होइन।
त्यही नि तपाईँले सो किन्नुपर्ने हो नि एउटा।
खोइ भनिदिनुहोस् फन्टु सो यस्तो राम्रो सो भनेर आइदिनुहोस् त, म गरिदिन्थेँ नि। यो त मेरो
भयो अब यो त किन्नु मिलिहाल्छ नि फन्टुस त, अहिले नि कहाँ बेचिसकेको छु त अनि।
अहिले
सोच्नु है दाइ, सोच्नु।
यो
ए
सोचिदिन्छु कुरा।
त अफ रेकर्ड कुरा गरौँ भनेर नि।
साँच्चै यो चिलपिलको पनि बेच्दै हुनुहुन्छ है?
ए मर्च, हामी नयाँ मर्च बेच्दैछौँ यार, नयाँ यो चाहिँ आउँदैछ भन्ने छ मार्केटमा होइन, त आइसकेको छैन, पुरानो
यो यहीँ बनाउने हो दाइ?
यतै हो चाहिँ।
जस
यो पिस चाहिँ बन्दीपुरबाट बनेर आएको भयो, अरू चाहिँ अब काठमाडौँमै बन्छ, बन्दीपुर।
ए भनेपछि
ए अँ, निश्चललाई एउटा, निश्चल र बोकालाई एउटा टी सर्ट लगाइदेऊ न ल मेरोबाट।
भइहाल्छ नि।
चिलपिलको केटाहरूले त अहिले पाइहाल्छ होइन।
बोका भने चाहिँ को त?
त्यसको भिनाजु मेरो साथी।
कोही होला त्यहीँ गएपछि चिनिएला।
ए गनाएपछि थाहा भइहाल्छ नि।
ल बोकालाई लगिदियो न।
घरमा लगेर साँच्चैको बोकालाई लगाइदिएर चिलपिलको टी सर्ट दाइ मैले बोकालाई लगाइदिएको छु भनेर फोटो पठाइदिनु पर्ला।
ए अँ, निश्चल ब्रोलाई पनि एउटा मैले याद आयो मलाई। ल म सोधेर अनि
हुन्छ हुन्छ,
अझै सम्झिनु है दाइ, क्यानाडामा को को छन्, के के छ
त्यस धेरै त पठाउनु त्यो दुइटा टी सर्टमा त अन्ली टू।
लगिहाल्नु।
है।
टी सर्ट मात्रै हो नि, गुन्द्रुक सुन्द्रुक टाइपको त्यस्तो।
त्यहाँ त्यस्तो गुन्द्रुक सुन्द्रुक।
अनि धेरै मान्छेहरूको चाहिँ टोरन्टोमा सो छैन भन्ने कुरा आयो क्या। मिसिसौगा नै त्यहीँभित्र पर्दो रहेछ, नजिकै रहेछ त्यो ठाउँ।
ए
ए ओके,
अनि त्यो चाहिँ अगस्त 30 हुन्छ भन्ने कुरा चाहिँ क्लियर भन्नु पऱ्यो।
क्लियर भन्नु पऱ्यो। होइन, मैले त्यो त मैले थाहा पाएँ। अब त्यो बाँकीको दुइटा फेरि कन्फ्युज छु, कहिले कहिले रे?
क्यालगरीमा चाहिँ सेप्टेम्बर 5, एडमन्टनमा चाहिँ सेप्टेम्बर 6।
6th।
त्यसको नजिकै के छ नि फेरि?
नजिकै त अब थाहा छैन दूरी कति छ होइन, तर 5मा पनि छ प्रोग्राम, 6मा पनि छ।
ल आउनुहोस्,
सो जस्ट इन केस तपाईँले 5मा हेर्न पाउनु भएन भने 6मा तपाईँ अलिकति मिहिनेत गर्नुहोस्।
छमा पनि छ।
तपाईँ 5मा त हेर्नु नसके मान्छे 6को लागि मिहिनेत गर्नुपर्छ, गर्नुहोस्, जानुहोस्। अनि अर्गनाइजर ब्रोहरू पनि अब टक्क त्यो ड्रिङ्किङ सिङ्किङ चाहिँ हेर्दै भने दामी हुन्थ्यो फ्लो, आफूलाई आर्टिस्टलाई सेफ फिल भयो होइन, आनन्द भयो भने खुल्न पायो नि त,
पोडकास्ट हेरिसकेपछि हेर्ने अडियन्सले पनि बुझिहाल्नुहुन्छ क्या, ए
बुझिहाल्छ।
के गर्ने के नगर्ने थाहा भइहाल्छ नि।
लुए फिटान भएर जानु नहुने रहेछ भन्ने थाहा पाइहाल्नुहुन्छ।
मिस हुन्छ नि त, कति पन्च लाइन मिस हुन्छ त्यो नाइटको असली मजै लिन पाइँदैन नि
त्यो यस्तो इन्ट्रीभन्दा अगाडि खुवाउनु पर्ने क्या त, इन्ट्रीभन्दा अगाडि त्यहाँ बाहिर बुथहरू बनाइदिएर त्यहाँ मोज गर्नुहोस्, त्यसपछि
अनि उहाँ चाहिँ भित्र छिराउँदा फिटान छिराउने
त्यही
होइन
फिटान फिटान हुँदै हुँदैन नि।
होइन,
कोही चाहिँ बिहानदेखिको आउँछ त बेलुकीको सोच्छ भने त एउटा टाइम 1-2 घन्टा
तर त्यो छिराउनै गाह्रो हुन्छ क्या त्यस्तै ब्रेक भयो भने चाहिँ। बरु पर्फर्म सकिसके पछाडि लास्टमा चाहिँ बारहरू ओपन गरिदियो भने अझ त्यहाँ बस्छ होइन।
होइन इन्ट्रीभन्दा अगाडि क्या, त्यो अगाडि पनि गर्दैन त, बस्न 1 घन्टा अगाडि आउनेहरू खाँदै अलिअलि गफ कुर्दै गर्छन्, त्यसपछि त माइल्ड मात्रै हुन्छ।
त्यो वाला नि अलिअलि हुन्छ, तर त्यो चाहिँ फेरि अब अगाडि बारहरू ओपन भयो भने त्यो अडियन्सलाई भित्र छिराउन अर्गनाइजरलाई नै टाउको दुख्छ क्या।
अब उसो
त्यो एकदम सुरु भइसक्यो सुरु भइसक्यो गइदिनुहोस् गइदिनुहोस्
फेरि भित्र छिरेपछि मुत्नुको हत्तु
त्यो हुँदैन क्या दाइ खासमा।
भन्नुपर्छ क्या।
है, मुत्नुको हत्तु पनि हुन्छ, त्यो पनि काम छैन।
मैले के अरे त्यो पोल्यान्डमा प्रोग्राम गर्दाखेरि थाहा पाएको क्या, माथि हलमा लगभग हाउसफुल हुन आँटेको थियो। अनि हामीले पर्फर्म गर्ने बेलामा अब रक्सी स्टार्ट गऱ्यो नि त, तल बार खोलिदिइहाल्यो, 50 जना जति चाहिँ रक्सीमै अल्मलियो क्या।
त्यही
ल।
बिहे भोज जस्तै हो क्या।
50जना अडियन्स बाहिर हुँदा त अनि
अनि हलको क्यापेसिटी हेर्दा त अन्त अनि
अनि 50 जना जति हलको लगभग चाहिँ 500 जनाको थियो होला, जस्तो अब 100 जना भयो भने भरिन्थ्यो खासमा, 400 जना जति हुनुहुन्थ्यो, 50 जना चाहिँ बाहिरै क्या।
ओके
त्यो खासमा अगाडि खोलेर हो नि त, नत्र त माथि गइहाल्थ्यो नि मान्छे।
म राख्ने रमाइलो।
त्यो हुन्छ क्या प्रब्लम चाहिँ।
पछि सकिएर तल आउँदा ल सकिसक्यो ब्रो भन्नेहरू भेटेर त अब के मजा भयो त्यो।
त्यो पनि हो यार, भनेपछि पोस्टमै ठिक हुने भयो उहाँको छन्, सबसे
चक्काएर तल आउँदा त छैन। ए
त्यो भनेको अर्गनाइजरको साथीहरू खोइ then त हामीलाई पास लाग्यो छ यो पास यताउति भनेर हिरोवालाहरू, त्यो पास पाएको मान्छेलाई त्यो प्रोग्राम हेरेर मनै लाग्दैन हिरो भएर क्या, त्यो टिकट लाइन बसेर किनेर भने मान्छेले पो हेर्ने हो त ब्रो।
राम्रो मिल्ने मिल्नेहरू मात्रै।
अनि हाम्रो प्रोग्रामको टिकटहरू कसरी पाउँछ भन्ने कुरा चाहिँ
कहाँ छ?
ए अँ त्यो त
निश्चल पौडेल, जीआर भण्डारीलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ। उहाँ फेसबुकमा पनि हुनुहुन्छ, इन्स्टामा पनि हुनुहुन्छ। अनि आई र you इभेन्ट्सले चाहिँ अर्गनाइज गरिरहेको छ, त्यहाँ पनि सम्पर्क गर्न सक्नुहुन्छ, इन्स्टाग्राममा पनि।
लिङ्क सिङ्क होला नि टक्क,
तपाईँहरूले पनि यहाँ हालिदिनुहुन्छ होला नि त होइन?
हामी हालिदिन्छ म, त्यही त
त्यसो भनेपछि पुगिगयो त, अब
पुगिसक्यो,
लिङ्क हालिदिन्छ।
जाउँ निक्ल्यौँ
भर्खर भर्खर हाम्रो एल्गोरिदम पनि छ। ए बाबु कति मिनट
राख्न मन त होइन।
अल्गोरिदमलाई भन्नु त, भन्नु भन्नु
बाबु कति मिनट भयो? 1 घन्टा भयो।
1 घन्टा भइसक्यो
अब अलिकति बाँकी छ।
हो, अब 1 घन्टा गफ गरौँ।
अब के गफ गर्ने त?
कि 4 घन्टाको हालिदिउँ क्या आज?
म चाहिँ 1 घन्टा त गाह्रो भएर 4 घन्टाको हाल्ने भन्छ।
4 घन्टाको हालिदिउँ क्या?
अनि गफ गर्नलाई कन्टिन्यू गफ गर्नु पर्दैन नि त ब्रो। एकछिन त जक्सनमा बस्दा चुप लाएर बसिन्छ नि, एकछिन टोलाइदिन्छ, टोलाइदिने के छ र? ब्याट्री बन्द गर्दा क्यामेरा टोलाइदिने नि, एकछिन फेरि गफ हान्ने, सुन्न मुजी म त एउटा कुरा याद आयो भनेर भनिदिने नि, त्यही त गफ ब्रो।
ल नि त हान्नु नि त, हामी टोलाइदिउँ न एकछिन।
ल अनि अब के अरे केटाहरूलाई सनान हुँदैन, केटाहरूलाई जस्तो 18 घन्टाको टाइम ट्राभल छ भने तिमीहरूको त्यो के अरे एयरलाइनको।
सन्नाटा। हजुर, लगभग त्यस्तै होला।
के गर्ने गरेछ ब्रो? सुत्दिने
अब
सुतिन्न त्यस्तो।
के गर्छ तिमीहरू यार? के गर्नु लाइक के मुभ अराउन्ड गर्छ प्लेनमा?
त्यहाँ मुभीहरू भइहाल्छ नि त।
मुभीहरू तर एउटै सिटमा बसिरहनु पऱ्यो नि त, मुभ अराउन्ड गर्छ गर्दैन, टोइलेट सोइलेट यताउति।
मुभीहरू गरिन्छ, त्यो यताउता हिँडिन्छ कहिले अब सेटलाई रिकल गर्दै पनि बसिन्छ।
त्यहाँ त गरिन्छ नि।
ए प्र्याक्टिस पुरै।
18 घन्टा पर्छ है।
एकचोटि आफ्नो सेट हेर्न नि पाइन्छ त्यहाँ, अरू गफ गर्दै गर्दै बसिन्छ, प्रायः सिटसँगै भइहाल्छ, त्यस्तो
बस्दा बस्दा
यहाँबाट तिमी कता जाने हो?
धेरै बोर फिल त हुँदैन।
यहाँबाट टर्कीको छ कि क्या जस्तो लाग्यो है। ठिक छ, मैले त टिकट राम्रोसँग हेरेको छुइनँ दाइ।
टर्किस एयरलाइन्स। त्यसो त्यहाँबाट 18 लामो फ्लाइट होला अब क्यानाडाको
बस्दा बस्दा पिँधै दुख्छ नि।
है।
राइट।
डर चाहिँ लाग्दैन?
हजुर, डर चाहिँ लाग्दैन दाइ मलाई।
ए हटिसक्यो।
इन्टरनेसनलमा साँच्चै डर लाग्दैन। अब चाहिँ बानी जस्तो पनि भयो, मजै आउँछ खासमा चाहिँ।
हो, मलाई पनि मजा लाग्छ प्लेन चलाउनु,
खानेकुरा चाहिँ झन् मिठो दियो भने झन् रमाइलो हुन्छ होला
तर मलाई त ट्रेनको र रेलको खानेकुरा किन किन मिठो लाग्छ यार।
है।
अब त्यो इन्डियन रेलको नि
कुन कुनै चाहिँ स्मेल आउने हुन्छ कि दाइ, त्यही भएर चाहिँ मन नपर्ने।
ए हो, खानेकुरा मेनु अनुसार अब उनीहरूले के दिन्छ होइन। अब जहिले पनि अब ननभेजै खानु,
अर्गनाइजरले अब के दिनु भनेको छ।
ननभेजै टिक गरिदिन्छ नि अब उसले नि
अर्गनाइजरले जे भन्नु त्यही भएको छ।
बुकिङ गर्ने बेला होइन।
हाम्रो त त्यहाँ चुइँ केही नै छैन नि अरू त, जस्ट मेनु हेर्ने बसिदिने हो क्या, आइहाल्छ।
आनन्द है। त्यही भएर त केटाहरूसँग कुरा नगर नि, तिमीहरू प्लेन चढ्यो भने थाहा हुन्छ, टर्की चढ्यो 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 भने उता हल्ला हुन्छ, त्यसपछि त्यही निचल पाउडर कुरेर बस्छ त्यहाँ,
18 घन्टामा आएर बसिरहन्छ।
गर्ली गर्ली कपाल हुन्छ।
ठ्याक्क गयो, जसको हातमा बुके छ त्यतै कुदिहाल्यो क्या, फिक्स
त्यतिकै त्यो
खाजा र पुगे।
हो भने।
तर नामै लेखा हुन्छ नि यस्तो गरेर।
कोही दाइ
हाम्रो त हाम्रो नाम लेखेको हुँदैन।
त्यति साह्रो त हुँदैन होला, त्यति साह्रो त गर्दैन होला।
हाम्रो त अब हामी त्यहाँ ल्यान्ड भइसकेपछि हामीलाई त चिन्नु परिहाल्यो नि अर्गनाइजरले चिनेन भने त अनि हामीलाई किन लिएर जाने भन्ने हुन्छ नि त।
के बोलाउनु
त्यो भएर नामै त बोक्नु पर्दैन क्या हामीलाई।
सही कुरा होइन, तिमीले चिन्नु पर्यो नि त जस्तो।
हामीले त चिन्नु पऱ्यो, तर उसले अब बोलाउँछ नि त, इसारा गर्छ, सुई सुई आइदिइहाल्छ नि, लगेज लिने ठाउँसम्म त ऊ आएर ल्याइ
ब्रो भन्दा आइपुगिहाल्छ नि।
एक्जिटमै बसिराख्नु भएको हुन्छ प्रायः त्यो
गेटमा बसिरहनु भएको हुन्छ।
मैले उसको नाम चाहिँ के अरे त्यो ट्याक्सी बुकिङ गर्दा भियतनाममा चाहिँ ब्याटम्यान, मिस्टर ब्याटम्यान भनेर लेख भनेर। तर के भइदियो भन्दाखेरि मेरै लगेज सबसे लास्टमा आइदिरहेको क्या। अनि त्यो ट्याक्सीवाला त 3 घन्टा कुऱ्यो, त्यो ब्याटम्यान स्याटम्यान गाड साड हालेर उता मजाले एयरपोर्टमा सुतिरहेको छ। लगेज मेरो अर्को अर्को प्लेनमा आइदिरहेको क्या ब्रदर हुन्छ नि, म बालीबाट उठ्दाखेरि।
ए
अन्त बच्चा छ सानो होइन त्यहाँ, अब सबसे पहिला बच्चाको न्यु देखाएर इमिग्रेसनमा फर्स्टमा बाहिर निक्लेको हामीहरू हिरो भएर आउँछ नि, लाइक हाम्रो त बच्चा छ, हाम्रो त बच्चा छ टाइपको गरेर अगाडि सबसे लास्टमा आएको, लास्टमा पनि हो र ब्रो, लगेज चाहिँ अर्को प्लेनमा बल्ल आउँदैछ टाइपको क्या। म त त्यो लगेज जहाँबाट सुरु हुन्छ नि बेल्ट, त्यो अफिस खोलेर छिर्दै क्या भित्र। अब हुन्छ नि सामान चाहियो नि त ब्रो, बच्चाको सामान छ, खाने त्यो सबै चिज छ। अनि त्यसपछि त्यस्तै हो नि त्यो, मैले त मिस्टर ब्याटम्यान लेखाएको थिएँ, रमाइलो हुन्छ भनेर क्या।
उसलाई सहित बोर भयो होइन।
उसलाई चाहिँ, तर त्यो ब्रो 3 घन्टा कुर्दै यार ब्रो यार, त्यहीँ क्या अब त्यो ड्राइभर क्या टिप्स दिएको पनि लिएन यार, रिसाएको छ हो भने।
है,
तेरो पैसा तै राख भने हो क्या।
अँ त्यस्तै गर्यो त्यसले, ठ्याक्कै त्यस्तै गर्यो त्यसले। तर त्यसले अब भियतनाममा चाहिँ के गर्यो, ढिला भयो क्या, राति भयो होइन, 12 बजे त अब तिम्रो चाहिँ त्यो गरेको 1 1:30 बजे होटल पुग्यो। भोक लाएर लास्टमा गएर त त्यो कुकिज खाएर सुत्यो यार बेहोस।
त्यसले तपाईँलाई बाल नदी जान पनि मिल्थ्यो होइन?
मिल्थ्यो होला, तर होटेलबाट पठाएको हो भने चाहिँ
मिल्थ्यो मिल्थ्यो, किन ढिला भइसकेको थियो, म फसेँ। अँ बुकिङ चाहिँ त्यसरी गरे हो होइन, होटलबाटै पठाएको
होटेलबाट पठाएको
होटलबाट भएरै
क्या।
त्यसो भए
कुरेको होला,
त्यही भएर नमिलेको होला
मिल्दैन थियो होला।
उसलाई
होटेलबाट।
नत्र भने त अब त्यत्रो
प्रब्लम के, उसले सबैजनालाई सोध्यो नि त, भियतको बालीको सबैजना आइसक्यो बाहिर भनेको, अँ आइसक्यो भनेको। अनि कहाँ गयो त मेरो मान्छे चाहिँ भन्ने टाइपको क्या। अनि अब म त्यो काउन्टर छोडेर बाहिर गएर ए एकछिन बखै भन्न सक्ने क्षमता पनि छैन ल्याङ्ग्वेज होइन अब त्यो। अनि त्यसपछि म त अब के गर्ने किन आत्तिएर होइन सब आइसक्यो।
ट्रान्सलेटहरूबाट बुझाउनु भएको छैन।
ट्रान्सलेट भन्दा नि त्यहाँ त त्यही त अब फेरि यस्तो भयो क्या, त्यो ऊ लिनु पऱ्यो नि त, सिम दिनु पऱ्यो नि त्यो सबैजनालाई।
सिम चाहियो टक्क।
अनि मैले सिम त्यहाँको सिम नयुज, त्यही भएर जहिले पनि एयरपोर्टमा ल्यान्ड गर्ने बित्तिकै फर्स्ट सिम चाहिँ फर्स्ट हुन्छ, त्यो लिइहाल्नुपर्छ। त्यो अलिकति महँगो हुन्छ तर त्यसले चाहिँ धेरै चिज हेल्प गर्न सक्छ क्या इमर्जेन्सीमा, बुकिङ सुकिङ यताउति।
एयरपोर्टमै त वाइफाई पनि हुन्छ दाइ, खोज्नु।
वाइफाई पनि हुन्छ तर त्यो होइन त्यहाँ थिएन क्या ब्रो यार,
दाइले फेसबुकमै एड गर्नु भएको थियो नि त त्यसलाई, त्यही भएर हो नि त ड्राइभरलाई कहाँ एड गर्नु त?
त्यहाँ थिएन क्या ब्रो, त्यहाँ केही थिएन क्या त्यहाँ। रातिको फ्लाइटमा केही त्यो एयरपोर्टमा मान्छे पनि छैन होइन। अब त्यो डोमेस्टिकमा झार्दै थाहा छैन बालीबाट
कस्तो म चाहिँ एयरपोर्टमा बत्ती नै अफ, स्विच वाइफाई अफ गरिदिन्छ क्या राति।
हो थिएन भने
हाम्रो जस्तो एरियामा आएका छौँ घर जाने भनेर आएका छौँ।
कर्मचारीले फोन चलायो भने
थिएन क्या त्यहाँ। एउटा मात्र काउन्टरमा 3 जना मान्छे थिए है। अब त्यो
ल ल थिएन थिएन
घरबेटीले 8 बजी गेट लगाइदियो जस्तो।
थिएन दाइ, थिएन भयो त, नरिसाउनु नि त, सकियो त।
अघि दाइ त बिच्किरहेको
अनि म कम बिचका थिएँ त्यहाँ, खोइ तेरो मान्छे भनेर म त पुरा त्यो अफिस खोलेर क्या, त्यो बेल्ट लगेज जहाँ सुरु हुन्छ नि भित्र अफिस खोलेर खोइ मेरो ब्याग टाइपको म त ल ल बस बस तेरो आउँछ भन्ने टाइपको गरेँ। अनि कुऱ्यो कुऱ्यो कुऱ्यो, अनि बल्ल अर्को प्लेन ल्यान्ड गरेर त्यसपछि त्यसको त्यो सामान खनाएपछि
लास्टमा आयो त्यहाँ पनि।
1 1:30 बजी गएर ड्राइभर रिसायो, अब टिप्स नल्यायो भनेपछि रिसायो नि ब्रो।
हाम्रो आँगन पनि हो।
हो, आँगन इभेन्ट्स र आइरह्यो
त्यो एकदम छ यो लागि परेको छ, सिधा घोडा त त्यो लागि परेको
लागि पऱ्यो।
अब हाँस्छ क्यानाडा।
छ।
हाँस्नै पऱ्यो नि ब्रो।
अगस्त 30।
अगस्त 30
अगस्त 30 एकैछिन
क्यालगरीमा सेप्टेम्बर 5।
एडमन्टनमा छ। अनि यो 30मा चाहिँ कहाँ रे?
त्यसमा मिसिसौगा।
ए फेरि
मिसिसोगामा।
त्यही त हो नि,
टोरन्टो नजिकै पर्दछ।
एकदम टोरन्टो नजिक पर्छ।
के हो टोरन्टो भित्र पर्छ कि टोरन्टो नजिकै भने यो पनि थाहा छैन है मलाई।
अनि यस्तै होला नि, जस्तो अब काठमाडौँ कहाँ भन्दा ललितपुर भन्दा
त्यस्तो हो कि
झम्सिखेल भने जस्तो।
ए अलि ए परै छ भने
छेउछाउ झम्सिकेलबाट बानिसर आउनु त के गाह्रो परेर त्यस्तै हो।
बाइक स्टार्ट गरेर अलिकति आइहाल्छ, आयो ललितपुर आयो भन्ने टाइपको हो नि त नेपालमा होइन। साइको छ नि त यहाँ ठाउँ त, अब टाढा छ भने जस्तो लाग्छ तर त्यहीँको त्यहीँ हो क्या। तर सरले अब कतिको फिल गर्नुभएको छ काठमाडौँमा गाडी लिएर हिँड्नुहुन्छ?
भाइ नै भन्नु न दाजु, लाजा मर्दैन भन्नु न भन्नु न।
हेत्तेरिका सुन अनि
गाडी लिएर हिँड्नुहुन्छ भनेर सर भनेको क्या खासमा कुरो
त्यो सेटअप हेर
ए
चाहिँ त्यो हो क्या।
न यार सर गाडी लिएर हिँड्नुहुन्छ नि।
ल म चाहिँ निस्केर गएँ नि,
म पनि छु
सुन्नु सुन्नु पहिला आउँछु अब म हिँड्ने बारेमा पनि कुरा गर्न आउँछु।
स्कुटर मात्रै हो, वासरुम पनि गरेर आउँछु जस्तो लाग्यो।
यस्तो ह्युमिलेसन त म कति सुन्छु सुन्छु बस्नुपर्छ।
वासरुम गरेर आउनु मिल्यो नि त,
गाडी कुरा गर्दा कोही मुद्दै पाइँदैन,
ल
जाउँ जाउँ पाइन्छ।
त्यही गरेर आउनु पऱ्यो।
साँच्चै हो?
हो
तिमीले कफी सफी अघि हानेको छौ धेरै भयो बाबु।
हानेको छौ कफी सफी हानेको छौ तिमी।
दुई कप हानिसक्यो त सोल्टीले, अन्त अनि मुदेर पनि एकचोटि।
दुई कप हानिसक्यो अनि केमा दाइ गाडीको कुरा गर्दैन
अनि मैले भने लाइक पहिला चाहिँ आफू अब पटक सटक यताउति अथवा बाइकमा हुँदाखेरि कतिवटा काम फत्ते हुन्थ्यो, अहिले दिनमा कतिवटा काम फत्ते गर्न सक्छौ?
कहाँ दाइ, दिउँसोभरि दुईवटा काम हुँदैन क्या दाइ।
त्यो अनि ल भन त हो क्या, नभन भने लाइक त्यो हो क्या मेरो प्रब्लम क्या।
भने
गाडी चढ्ने भनेर गाडी चढ्ने मात्र होइन नि त ब्रदर। हो पानी सानी धुलोबाट त स्किन ल राम्रो होला, बनाएको कपाल सेतो सर्ट सफा होला होइन, तर तिमी मलाई दिनको दुईवटा कामभन्दा धेरै गर्न सक्दैनौ। कहाँ जाने?
दाइ एउटा भैँसेपाटीमा, एउटा कलङ्कीमा, एउटा राधे राधेमा मिटिङ पर्थ्यो होइन, त्यति मिटिङ पर्थ्यो सक्यो क्या दाइ, चान्सै छैन नि त्यसबाट।
एउटा मिटिङ हो।
मतलब त्यति तिनवटा मिटिङ चाहिँ मतलब भन्न खोजेको चाहिँ आज एउटा त्यहाँ परोस्, एउटा त्यहाँ परोस्, कलङ्कीतिर जानु पऱ्यो, उता नैकापतिर जानु पऱ्यो होइन।
My God bro,
अब त्यहाँ सकिन्छ क्या लगभग अब 10 बजीभन्दा अगाडि त मिटिङ हुँदैन, त्यति पछाडि नै हो होइन, अफिस टाइममै हुने हो।
पछाडि नै हो।
त्यहाँ पुगेर आउँदाखेरि ए ल आज सकिएछ है, ल ठिक छ भोलि गरौँ न भन्नु नै पर्छ क्या।
त्यही हो, त्यो मैले भने पहिला अब जस्तो गाडी चढाउन थालेपछि त्यो चिज चाहिँ गाह्रो हुने है ब्रो यो चाहिँ। अनि पार्किङको प्रब्लम छैन तिमीलाई? त्यो लागेको छैन पार्किङको ब्रो?
हिजै भोगेर यहाँ तनाव भएको खासमा चिट त काटेको छैन अहिलेसम्म त्यसरी फाइनहरूमा चाहिँ परेको छुइनँ म।
चिट काट्दै क्या टेन्सन नलियो, एकछिन तिमी जाँदाखेरि काटिरहेको हुन्छ, त्यहाँ क्लिप लगाइदिएर तल।
होइन, तर आयो भने चिनी मान्छे चिनिहाल्छ ब्रो।
म चक्का खोलेर पार्किङ पनि छैन यार, अनि भित्तामा टाँसेर राखिरहेको छु झन् यत्रो गाडी छ।
त्यही त, त्यही भने
अनमोल दाइको पछाडि रहेछ।
हिजो त दाइ एक ठाउँ जानुपर्ने होइन, पार्किङै छैन क्या दाइ। अनि त्यो चियालय छ नि बानेश्वरको, त्यहाँदेखि उता भित्र एक ठाउँ चिनेको पोडकास्ट अस्ति गरेको थिएँ, त्यहाँनिर गाडी हालेर अनि हिँड्दै हिँड्दै गएर अनि काम भ्याएर आएको।
तर सही हो, त्यो प्रेसर माइन्ड पनि त्यहाँ भने ब्रो एकचोटि हो, तर हो हो
खाली छ भनेर सोधेँ नि त, पार्किङ खाली छ भनेर सोधियो अरे। यहाँ पनि अहिले मैले त्यहाँ प्रहरी कार्यालयमा पार्किङ सोध्नु पऱ्यो, त्यहीँ मिल्छ भनेर राख्नु पऱ्यो भनेर सोध्दै थिएँ क्या, कि अब खोलाको बाटो पनि भनेर सोच्दै
होइन केही गर्दैन,
हो,
खासै केही गर्दैन, केही गरिहाल्नु
थिएँ क्या खासमा।
खासै के गर्दैन
त्यही हो।
हजुर
मिलाएर टाँस्यो भने ट्याक्सी स्याक्सी भएर हो। तर अब जस्तो अब त्यही त तिमीले भने काठमाडौँमा गाह्रो छ क्या। अब काठमाडौँमा बाइक साइक भन्छ सजिलो होइन, त्यही भएर धेरै जस्तो स्कुटर भयो भने नि म सकेसम्म स्कुटर अथवा
तिम्रो पल्सर छैन? पल्सर लिन्छ कि बेचिसक्यो?
बेचेर त बिहार लिएको।
ए भिआर लिएको?
हजुर
आम्मामा भिआर यार,
बिहार चाहिँ कहाँ यहीँ राखेको छ कि उता कता छ?
यहीँ घरमै छ, भाइले कुदाउँछ धेरै चाहिँ।
ए बिहार चाहिँ
अहिले पनि भिआर किनिरहेछ नि
मलाई चाहिँ लास्ट रमाइलो लाग्छ त्यो।
हो होइन?
बिहार दामी लाग्छ बिहार, त्यो मेन्टेनेन्स पनि सस्तो छ बिहार नि त।
अहिले कुदाउँदैन नि त, अहिले भिआर त रमाइलो बाइक हो कि
के अरे
कुदाउँदैन नि त मान्छे अहिले। भिआर त एकदम भयो नि, म त कुदाउनु सक्दिनँ पहिलो कुरा त होइन, तर भिआर कुदाउँदैन, अरू बाइकहरू कुदाउँछ नि त युजली त।
होइन, तैँले बिहार त्यो पहिला साइकल चढ्ने स्टाइलले कुदाउन सक्छस् त्यो दुइटै खुट्टा एउटा स्ट्यान्डतिर क्या, त्यो अब गियर चाहिँ हान्नुपर्छ, त्यही भएर गियरतिर राख्ने, पछाडिको ब्रेकको सट्टा अगाडि मात्रै हान्ने।
त्यही सकिन्छ, त्यही सकिन्छ, त्यही सकिन्छ। अब कुनै जुक्का बस्ने ट्राफिकमा झरिहाल्ने
अनि के रोक्ने बेलामा चाहिँ कहाँनिर अलिकति ठुलो ठाउँ छ होइन।
डोर्याउनु थालिहाल्ने।
पहिले पनि त्यतै गर्थ्यो नि सबले, मोडिफाई हानेर त्यतै गर्थे। अनि
तर हाम्रो जिल्लामा पनि क्षितिज दाई नै भन्ने हुनुहुन्छ क्या, हो क्षितिज सुनवार, उहाँले चाहिँ भिआर हो त्यसरी नै कुदाउनुहुन्थ्यो। अहिले दाइले भनेको जस्तै स्टाइलले कुदाउनुहुन्थ्यो।
ल अनि त्यही गर्नु त हो नि ब्रो।
होइन हुने नि त्यही त हो नि भिआरमा त,
हामीले रेड लाइटमा त्यो गर्दाखेरि कहिले यता सर्या, कहिले यता सर्या, कहिले यता सर्या, कहिले यता सर्या, बिचरा भ्याउँदैन होइन।
चाक झार्दै चाक झार्दै।
अनि कहिले अलिकति बाइक ढल्किने बित्तिकै खुट्टा सार्नु पऱ्यो, अनि यतापट्टि कास लाग्दैन नि त्यो सिटले रगडेर। तर आफ्नो हाइट अनुसारको ठ्याक्क मिलाएर बाइक चाहिँ हाइट अनुसार किन्नुपर्छ। म ट्रायम्फ 400 त्यो हेरिरहेको त त्यो त लम्बु रहेछ यार, 5'9" को मान्छेलाई पनि अलिकति बल्ल तल्ल टिप्टो हुँदो रहेछ भनेपछि त भाइ वो त मेरे चाहिँ नहीं होगा।
भारी बाइक त हो, अग्लो त किन्नै हुँदैन।
अनि दाइ साँच्ची होइन, क्यानाडामा चाहिँ
भन्नु
होइन यो फ्लाइटको कुरा हुँदै थियो, मलाई सोध्न मन लाग्यो।
पनि भन्दैछ, भन न भन्नु पहिले।
हामी तिनजना छौँ। सुमन कार्की आज उपस्थित हुनुहुन्न यहाँ
ए सुमन कार्की त भन्नै बिर्सेछ यार।
ए सुमन खोइ यार ब्रो, यार सुमन खोइ।
सुमनको आज सुट परेर होइन उपस्थित जनाउन सक्नु भएन, तर अब ठिक छ, सजन दाईकोमा जानुहुन्छ होला।
ए ओके
हामी चिलपिलमा आयौँ, सबै साथीभाइहरूलाई समेट्नुपर्छ भन्ने छ होइन।
ओ सही हो सही हो सही हो।
ए सजनतिर ठिकै छ त्यो पनि।
अनि दाईहरूकोमा हामी आयौँ, अब उता दाईकोमा उहाँ दाई जानुहुन्छ, सुमन जान्छ होला।
सुमन एक्लै जान्छ?
अनि
उहाँको सेलेक्सन अलिक राम्रो छ क्या।
तिमीहरूलाई
ठिकै छ।
अघि दाई हामीले कुरा गर्दा गर्दै होइन सेटको कुरा त गरियो, तर जस्तो उहाँ चाहिँ अब के गर्ने भन्ने कुरा हो होइन।
ठिकै छ अरे।
कैलाश भिखारी बन्छ होइन, सुमनको स्ट्यान्डअप हुन्छ, म चाहिँ त्यही पारस सरकारकै अभिनय गर्छु।
ए नाइस।
अनि हाम्रो लगभग लगभग झन्डै 2 घन्टाको सेट हुन्छ तिनजनाको। यति कुरो चाहिँ जानकारी गराउनुलाई फेरि
2 घन्टाको नन स्टप फन होइन, बिचमा अब इम्प्रोभ सम्प्रोभ यताउति अब झन् दामी हुन्छ
भयो भने त।
लोटपोट हो क्या, आन्ध्राबाट फर्काएर आइदियो
हेक्लर आयो भने सकिगयो।
है। आन्ध्रबाट लोटपोट टाइपको तपाईँहरूले खोजेको थेरापी त्यो चाहिँ नि स्योर पाउँछ नि ब्रो। अब आफ्नो नेपाली भाषी समाजमा बसेर वरिपरि सबै नेपाली सेपाली भएर अनि नेपाली
पायो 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 पायो। कहाँ इन्डियनै इन्डियन होला हौ क्यानाडामा त, के को नेपाली, सबै इन्डियन होला।
आउँदैन नि त ब्रो। हाम्रो एटलिस्ट त्यो त निचोरिएर आउँछ नि त नेपाली त सोमा त एटलिस्ट 5-6 जना नेपाली त निचोरिएर आउँछ नि कता कताबाट, त्यति नै भए पुग्यो भने त। अब त्यो इन्डियनलाई त क्या क्या बोलाइस् नै भन्छ उसले, के भन्नु अब।
है मासले
अब क्या बोला क्या बोला भने हाँस तँ भनिदिने टाइपको हो नि त अब होइन। अब अस्ति जापानिजले पनि त्यसरी हाँसे त होला नि। अब
तर दाइले त हिन्दीमा नि गर्न सक्नुहुन्छ होला।
सक्छु म हिन्दी पनि सक्छु, मलाई पहिला हिन्दी पनि गरेर आँट नआएको मलाई।
हाम्रो सुमन कोइरालाले पनि आँट गर्दै थियो,
हिन्दी गर्ने।
2-3वटा जोक बिकायो क्या साथीले अस्ति।
ए त्यो आँट गऱ्यो।
दल्ले दाइकोमा बोल्दै थियो, एउटा के को प्रोग्राम थियो बिर्सेँ प्रोग्रामको नाम चाहिँ, जोक ठ्याक्कै हिन्दीमा भन्यो क्या उसले 2-3वटा, मजाले लाप्टर आयो, ए गजब
मजाले हाँस्यो।
दले दाई त फेरि दले दाई क्यारेक्टर साह्रै फन्नी सुनिँदो रहेछ क्या।
हुने रहेछ भनेर
ओ माइकल
दले दाइ
आता है आता है दरबार मार्ग में आता है, लेकिन इतना इतना आता है रहेछ नि त। अनि त्यो जोकहरू पनि क्यारेक्टरले
है माडुले दरबारको भन्दा दामी सुनिँदो रहेछ।
मिल्ने यार, त्यो लस्ट इन ट्रान्सलेसन नहुने के त्यो भाषा फेर्दाखेरि, किन जोकहरू यसरी भाषा फेर्दाखेरि बिग्रिन्छ के।
चाहिँ जोकहरू त अझ हिन्दीमा बवाल सुनिन्छ जस्तो लाग्छ नि।
बवाल हुन्छ हिन्दीमा जस्तो पञ्च लाइन छ नि, हिन्दीमा
है।
पञ्च हान्न अलिक सजिलो छ हिन्दीमा अलिकति।
लास्ट हिन्दीमा पञ्च हान्न सजिलो छ ब्रो, किनकि अब यदि जस्तो जति भाषा सर्टकट भयो त्यति पञ्च हान्न सजिलो भयो नि त।
नेपाली वर्ड पनि त्यति फनी छैन नि त, इन्डियन जतिहरू कति कतिको फनी फनी वर्डहरू छ नि त, सुन्दाखेरि नै हाँस उठ्ने खालको।
ए त इन्डियन त इन्डियन त होइन, त इन्डियनको त भनेर आउँछ कमेन्ट अब।
त्यही भएर पनि भन्नुहोस् न के हो र।
अनि त ल त त्यो त हामीलाई इन्डियन
यो चाहिँ बुझ्ने अनि स्ट्यान्डअप चाहिँ नबुझ्ने भन्ने हुँदैन नि त, उसले पनि बुझ्नु पर्यो।
होइन भन्ने त्यो भन्नेलाई म के भन्न चाहन्छु भन्दाखेरि नेपालको झन्डा लिएर लिपुलेखमा गएर एउटा फोटो खिच भाइ, अनि त्यसपछि म कपाल काट्छु।
म चाहिँ पोइन्ट पनि आफै निकालेर भड्काएर लास्टमा एन्सर पनि दिदिन्छु तिनीहरूलाई नै आफै।
त्यही त्यही होइन, फेरि अब चाहिँ साह्रै सजिलो गर्ने अरे क्या, ऊ चाहिँ लिपुले गइदिने अरे झन्डा लिएर, जस्ट कपाल काटिदिने अरे,
म चाहिँ त्यही भनेको होइन, कस्तो आफै निकालेर कुरा कोट्टाएर क्या उहाँ कसम आफैले एन्सर दिएर क्या।
त्यही त न्यु बजारलाई दुःख दिनुपर्छ क्या ब्रो।
कस्तो हुनु नि
लगातार 4वटा कफी खान्छु भनिदिनु क्या बरु, त्यति गऱ्यो भने
लिपुलेख गएर झन्डा देखाएछ भने म 4वटा कोही लगातार खाइदिन्छु।
लगातार खाइदिन्छु ल, 2 दिन सुत्दिनँ म जेसुकै होस् ल।
अहिले 2 दिन 10 दिन गाह्रो काम हुने खान्छ।
तर 2 दिन सुत्दिनँ, रातमा सुत्छु
गाह्रो काम भने सुतिहाल्नुहुन्छ नि तपाईँ कहाँ, अनि 2 दिन
2 दिन चाहिँ ल 2 दिन के 2 दिन ल 7 दिन सुत्दिनँ म ल
रातमा मात्रै सुत्छु होइन।
कसले हेर्ने हो र
होइन। सही हो सही हो, यसरी मान्छेलाई भुट्न सकिन्छ त, यसरी नै भुट्नलाई आउँदै हुनुहुन्छ
क्यानाडामा
क्यानाडामा। अब केटा दुईजना लास्ट छैन र छुरा छ त्यहाँमाथि सुमन अहिले भइरहेको सुमनले त्यहाँ अरू गएर हुन्थ्यो। तिनजनाको ट्रियो यो ट्रायङ्गलवाला चाहिँ एकदम बवाल हुन्छ। तपाईँहरूलाई बिचमा राखेर यस्तो भुट्छन् यिनीहरूले, तपाईँहरूको फुल उठ्छ, फुल उठ्ने गरी भुट्छन् चाहिँ हाँडीमा राखेको मकै जसरी। सो दामी हुन्छ यार त्यो क्यारेक्टर खेल्दा, त्यो आफ्नो पारो सरकारको वाला होइन दामी छ त्यो, कस्तो स्ट्रङ क्यारेक्टर छ त्यो पनि। अनि ब्रोको पनि दामी क्यारेक्टर छ त्यो। अनि सुमनले स्ट्यान्डअप हान्ने भनेपछि त्यहाँ अब अर्कै माहौलै डिफ्रेन्ट तरिकाले सेट होला रहेछ। सो त्यो हिसाबमा प्लिज don't miss man. अब यो अब बारम्बार आइरहनु सक्दैन क्या, नेपालीहरूलाई भिसा पाउनु गाह्रो गयो हो, कस्तो गाह्रो।
आएको बेलामा हेरिहाल।
आएको बेलामा
हामीलाई ल्याउन खोजेको छैन होला, 15 चोटि भिसा रिजेक्ट भइसक्यो भनिदिने क्या। तर 15 चोटिसम्म अप्लाई गर्न दिँदैन, बुझ है आफै तिमीहरू होइन।
पहिलोचोटिमै पास हुने गरी पठाऊ भने।
त्यही भएर छ। अनि हाम्रो अब लाइक निश्चल ब्रोलाई एकदम लाइक बिग साउट आउट गाइजहरूलाई, तिमीहरूले गरिरहेको छौ दामी दामी काम गरिरहेको छौ। अब साथ भिनाजुको साथीहरूलाई बोलायो, भिनाजुलाई पनि बोलाउनु भयो कहिले होइन।
होइन फेरि काम गर्न बोलाउने हो नि त, त्यो भएर नि होला। घुम्न मात्रै भए त हजुरलाई बोलाइहाल्छ।
अब आइहाल्यो, म एक दुई चार गफ दिन्छु, भइहाल्छ नि त्यो छ। अनि सो अब केटाहरूलाई
ठिक छ।
अनि अनि त्यो तिमीले रेस्टुरेन्ट पनि खोलेको छौ त होइन कि के हो?
के भने
दाइ अहिले चाहिँ बेचिसकेको हो क्या।
ए बेचिसक्यो? ए तेरि युट्युबमा भिडियो मात्रै हेर्न पाएँ, त्यसमा रेस्टुरेन्ट हेर्न पाइनँ उहाँको छ।
फेरि प्लानिङमै छु। अस्ति पार्किङको प्रब्लमले गर्दा बेचेको दाइ।
ए चाबेलतिर थियो होइन? पार्किङकै दुःख त
अब साथी सर्कलले फोन गर्ने अनि पार्किङ छ कि छैन सोध्ने, पार्किङै छैन।
साउकै गाडी कहाँ राख्ने कहाँ राख्ने भएको छ जस्तो हो। ए
त्यस पछाडि अनि
अनि त्यो पार्किङ नभए कि त्यही साउको गाडी राखेर त
अनि गाडी बेचेर चाहिँ रेस्टुरेन्ट खोलेको, पार्किङ सोध्छ क्या मान्छेले, कसरी रिस उठ्छ होला।
रेस्टुरेन्ट बेचेर फेरि गाडी किन्यो भने
फेरि रेस्टुरेन्टमा चाहिँ गाडी किन्ने क्या।
रेस्टुरेन्ट कति चलायो?
ए
2 महिना दाइ।
ए ठिकै हो, त्यति गाह्रो भएर रहेछ। 2 महिनामा कुरा बुझ्नु भने खतरा हो, किन भन्दा 2 महिनासम्म मान्छेलाई त कुरा बुझ्नलाई अथवा त्यो चिज के सम्झिनलाई पनि टाइम लाग्छ। गर्दा गर्दै
मेरो त नाम मात्रै हो दाइ, इन्भल्भ चाहिँ ड्याडी मम्मी नै हुनुभएको थियो।
ड्याडी मम्मी हुनुहुन्थ्यो।
किनकि हाम्रो ड्याडी मम्मीले ताप्लेजुङमै रेस्टुरेन्ट गरिराख्नु भएको होइन, धेरै वर्ष नै भयो, लगभग 12-14 वर्ष नै भयो होला रेस्टुरेन्ट गर्नुभएको।
अस्ति कुरा भएको थियो नि हाम्रो।
त्यही भएर उहाँहरूकै सिप, उहाँहरूकै अनुभव, उहाँहरूकै क्षमताले गर्दा खोलेको हो। तर पार्किङ प्रब्लमले गर्दा बेचेको, अब फेरि खोल्दैछौँ, खोज्दैछौँ ठाउँ पनि।
ठाउँ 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 हेर्दैछौ।
ओके
त्यो बेला त्यो हातले घोटेको कफी र त्यो फापरको रोटी चाहिँ डिफ्रेन्ट टेस्ट नै छ क्या त्यहाँनिर।
ओके
त्यहाँ खोल्दाखेरि मैले नि यहीँ आइसकेपछि टेस्ट गरेको, पहिलेदेखि सुनेको हो दाइहरूले उहाँ कफी बेच्नुहुन्छ, हातले घोटेको कफी ताप्लेजुङमा छ कफी हाउस भन्ने।
ओके।
अनि यहाँ आइसकेपछि चाखेको, अनि त्यो ड्याडी ममले बनाएको चाहिँ एकदम काठमाडौँमा भयो भन्दा अलिक डिफ्रेन्ट टेस्ट छ क्या त्यो। त्यो चाहिँ बवाल लागेको थियो।
माथि ताप्लेजुङतिर चौरीको घिउ पाउँदैन
माथितिर पाउला अलिक लेकतिर
है लेकतिर है?
किन भाइ?
मलाई मेरो खास ससुरालीहरूको बेस पनि त्यतै हो क्या, ताप्लेजुङै हो। अनि त्यहाँको बाजेहरू चाहिँ उता धनगढी गएर छन् क्या, बुढाहरू हजुरबाउ जिजुबाउहरू चाहिँ बसा सरेर त्यो बेलामा।
बसै सर र
अनि उहाँहरूको चाहिँ धनगढी भनेर ताप्लेजुङबाट भनेर
धनगढी ताप्लेजुङबाट
ताप्लेजुङबाट धनगढी
यार, त्यही भनेर मलाई त्यो त्यो माइग्रेसन के हो क्या अब हुन्छ नि।
अचम्म पर्छ भने
खानदानै चिलपिल भयो क्या त्यो त, होइन र?
होइन बुढाले के सोचे होला भन
कहाँ यहाँ
त्यही भने है।
न। अब त्यति बेला बुढोले अब के खाए के सोचे, ताप्लेजुङबाट तल झर्दा झर्दै प्लेन्स ठिक छ भनेर अब कताबाट होइन, हुन त प्लेन्स झर्ने हो नि त, लाइक खेतीपाती गर्नु सजिलो हुन्छ भनेर हो नि त होइन।
झापै झर्ने हो नि त है खास
त्यही त झापा झर्ने हो नि त ब्रो। अनि झापा पनि हुनुहुन्छ फेरि मान्छे टन्न झापा पनि हुनुहुन्छ, तर ती बुढा चाहिँ धनगढी हाने भने यार ब्रो यार।
धनगढी।
सन्तानले डाँडा काँडा ढाक्न हिँड्नु भएको होला क्या।
छर्दै छर्दै हिँड्नु भएको रहेछ,
त्यो अब के हो अब होला नि त, एउटा एकदम ट्राभलर गर्न मन लाग्ने टाइपको बुढा होला नि त। त्यसले इम्प्याक्टले अब पछिको सन्तति चाहिँ अब यता ताप्लेजुङ बेस भए पनि धनगढीबाटै हुन्छ भन्ने उनले सोचेन नि त। उनले त गइदिउँ भनेर गइदिएँ होइन। अब त्यो
त्यो आफन्तसँग आफन्त अनुहार हेर्न मन नलागेर हो कि त्यो टाढा गएर बस्छु, एकान्तमा बस्छु टाइपको।
वाक्क भएर होइन, कोही भेट्ने नआओस् भनेर।
मेरो बुढीको धेरै जस्तो लाइक फ्यामिलीको मान्छेहरू चाहिँ उतैतिर हुनुहुन्छ क्या, उहाँहरू मात्रै सर्ट उनको बारेमा मात्रै त्यता गएर टक्क नयाँ
ताप्लेजुङतिर के थियो अरे दाइ तपाईँको ससुराली?
के अरे सोडारी हुन्छ बुढा त कि
हो त्यही नै हो दाइ, कन्फर्म गर्नु। यस्तो सम्झेर बस्नु भएको छ।
हो। म त कार्की होइन, कार्की त उसको मामा घरहरू हो कि।
तपाईँ भड्किँदै हुनुहुन्छ त, पथबाट नभट्किनु।
नि यता बुढीको भन्छु भने त फ्याट्ट गर्लफ्रेन्डको भन्छु।
कार्की गरेर भनिदिइहाल्नु भयो, खोलिदिनु भयो तपाईँ।
यस्तो बुढीको होइन कहाँ त्यो हो नि, मैले अस्ति भर्खर त बनाइदिएँ नागरिकताबाट।
नागरिकता बनाउनको लागि तपाईँसँग बिहे गर्ने जस्तो हो नि त त्यो त।
बजारमा चलिरहेको छ नि त अहिले नागरिकता बनाइदिने, सेफ हुनु पऱ्यो नि त ड्याडीहरू।
चौरीको घिउ चाहिँ दाइलाई खान मन छ।
मैले खाएको छु कि एकचोटि दामी हुँदो रहेछ यार ब्रो।
त्यही पनि बुढीलाई नसोधे तिमीलाई सोधेको क्या फेरि, त्यहीँको हो भनेर क्या बुढीले।
अब कति सोध्नु त हौ ससुरालीमा, हामी त धनगढी आइसक्यो नि ज्वाइँ भनिदिनु पर्यो।
तँलाई छोरी पनि दिने घिउ पनि दिने
माइकलको स्वरमा क्या, हामी त धनगढी आइसक्यौँ नि ज्वाइँ भन्ने, त्यो दामी छ माइकलको स्वर है।
धनगढी पुगेको ससुरालीलाई अनि चौडीको घिउ मागिदिँदा त नि।
धनगढी काट्ने कुट्ने भन्दा नि 10 दिन जति छ प्रोग्रामको लागि, तिमीहरू आफ्नो सेड्युल मिलाएर, क्यानाडामा अलिअलि बिजी छौ तिमीहरू थाहा छ मलाई, तर अलिअलि सेड्युल चाहिँ पहिल्यै मिलाएर, किनकि त्यो दिन भ्ल्याटै मेरो त मिलेन नि भनेर त्यो मिस नगर क्या, किन मिस गर्नु, आइरहेको छ केटाहरू यहाँदेखि त्यो आफ्नो कला लिएर हेरिदिने नि, रमाइलो लिउ न त्यो थेरापी। एक हप्तासम्म तिमीहरूलाई यस्तो चिल हुन्छ तिमीहरूको फिलिङ क्या, त्यो नेपालीमा त्यसो रन्केर हाँसेपछि क्या, अनि त्यो एक हप्तासम्मको त्यो दामी चाहिँ प्रोडक्टिभिटी धेरै हुन्छ। त्यो त्यति कति हो टिकट?
टिकट धेरै छैन दाइ, $35-40।
जम्मा $40 हप्ताको थेरापी भनेको म भए त 3 चोटि किन्थेँ मलाई एक्लैलाई टिकट। हो गर्दैन मैले।
फेरि एउटै टिकटमा तिनचोटि पर्फर्म गर्न नि त गाह्रो हुन्छ, अरू पनि त रिपिट हुनु पऱ्यो कि।
दाइ त्यो जोक एकचोटि फेरि भन्दिनँ, मैले 2 चोटि टिकट किनेको छु।
त्यो हिसाबमा या त्यो टर्नआउट राम्रो भयो भने दामी हो नि त। अनि त्यसपछि एकदम इन्जोय गर्थ्यो भने पर्फर्मरलाई पनि लाइक मजा आउँछ नि त गर्नलाई, लास्ट इन्जोय गरिदिने टाइपको क्राउड भइदिएर होइन। अब
तर अब स्टुडेन्टहरू धेरै हुनुहुन्छ, हाम्रै मैसँग पढेको साथी सर्कल पनि धेरै हुनुहुन्छ, त्यो भएर पनि जस माहौल जम्छ, हामीलाई रुचाउने मान्छेहरू धेरै हुनुहुन्छ भन्ने थाहा भयो।
ए
त्यो फेरि बल्ल बल्ल क्यानाडा चाहिँ हाम्रो धेरै अगाडिको प्लानिङ थियो, पोस्टपोन हुँदै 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 सरेको पनि हो।
ओके
त्यो भएर हामीले सकेसम्म स्टोरी हालिरहेको हुन्छौँ, पब्लिसिटी गर्न अब यहाँ चिलपिलमा पनि आएको छौँ होइन।
ओके।
पक्कै पनि अब चिलपिल हेरेर बस्ने क्यानाडाको नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरू पनि हाम्रो कार्यक्रममा उपस्थिति जनाउनुहुन्छ, हामीलाई साथ दिनुहुन्छ, हाँस्नुहुन्छ भन्ने कुरामा पूर्ण विश्वास छ हामीलाई।
सो यसै मञ्चबाट पनि हामी पनि तपाईँहरूलाई आह्वान गर्न चाहन्छौँ कि यो हाँस्य व्यङ्ग्य कार्यक्रममा तपाईँहरू पनि सहभागिता आफ्नो जनाउनु होला। टिकटको जम्मा $35 क्यानेडियन डलर रहेको छ। टिकट किन्नलाई तपाईँले निश्चल पौडेल अनि अर्को को
जीआर भण्डारी।
जीआर भण्डारीजीलाई सम्पर्क गर्नुहोला।
सम्पर्क गर्नु होला, नत्र लिङ्क तल पनि छ, त्यहाँबाट पनि किन्न सक्नुभयो
त्यहाँबाट ल्याम ल्याम टिकट हानिदिनुहोस्।
भट्टाभट
अनि त्यसपछि केटाहरू आउँछन्, गिफ्ट सिफ्ट लिएर आउनुहोस् यसो केटाहरूलाई। हो, एउटा अलिक आफ्नो व्यवहार, एउटा शिष्टाचार भन्ने चिज पनि हुन्छ।
होइन।
यहाँदेखि आर्टिस्टहरू त्यहाँसम्म गएको छ होइन, माया गरेर त्यो हो नि त। अब बलिला केटाहरू गएको छन् त्यहाँ होइन, अब त्यो चट्ट माया गरेर अब लामो यात्रामा छन् तिनीहरू, आफ्नो अब जुन हाँस्य व्यङ्ग्य यात्रामा लामो यात्रा जाने हो नि त। सो त्यो हिसाब बनाउनु पऱ्यो नि त कान्छा।
फेरि आउँ आउँ जस्तो बनाउनुहोस् भने
केटाहरूलाई गिफ्ट चाहिँदैन, खाममा पैसा ल्याउनु पनि हुन्छ। अहिलेको जमानामा गिफ्ट बोकेर आउनु गाह्रो हुन्छ, लिएर आउनु पनि गाह्रो भयो नेपाल फर्काउन होइन, खाममै ल्याइदिनुहोस् पैसा
यस्तो अब गिफ्ट हेभी हुन्छ, गिफ्ट
गिफ्टहरू फेरि साइज नमिल्ला के होला, बरु
त्यही हुन्छ,
मिल्ला
आफैले किन्न सक्यो नि त।
गाह्रो हुन्छ आफै किन्नु केटाहरू होइन।
त्यो 100को नोट साइज ठ्याक्कै मिल्छ, उसले खाम यहीँबाट लिएर जान्छ।
बरु अक्षता लिएर आउनुहोस्, टिका लिएर आउनुहोस्, टिका लाउँदै दिनुहोस्।
त्यो गर्नु पर्दैन त। मैले भन्नु खोजेँ लाइक यसो लाइक अलिकति त्यो कल्चर निकाल्नु पऱ्यो। जस्तो अब
त्यो कल्चर निकाल्नु पऱ्यो।
कस्तो कल्चर भन्दाखेरि जस्तो अब को आएको छ त आर्टिस्टमा भन्दाखेरि अब कार्की र अब पौडेल छन् भन्दैमा केही गर्नु दिउँ, गरौँ गरौँ, खबबुले मात्रै गर्नुपर्छ भन्ने छैन। हाम्रा चाहिँ बाहुन छेत्रीले पनि अलिअलि कमाउन् न यार, के छ त यार होइन। हामी अब त पछाडिसक्यौँ भने यार ब्रो यार, हामीलाई गाह्रो भइसक्यो अब। त्यो हिसाबमा तपाईँहरू अलिकति यसो शिष्टाचार वेलकमिङ भएर आउँदा म चाहिँ त्यो भन्छु, म चाहिँ त्यो गर भन्छु, किन I want that to change क्या अब हुन्छ नि।
बिचरा स्टुडेन्टहरूलाई सुने पारो छुटो होला, पैसा नभएर होइन,
होइन
पैसा नहोला।
स्टुडेन्टहरूलाई लास्ट गाह्रो हुन्छ।
पैसा पनि छैन, टिकट पनि क्यान्सल,
त्यही भएर त 10 दिन छ भनेको,
अनि त्यसलाई
ए
आजैबाट $5-5 छुट्यायो भने त
काम गर्न थालिहाल।
एक घन्टा एक्स्ट्रा काम हान्दा भइहाल्यो नि त।
एक घन्टा एक्स्ट्रा काम हान्दा पनि भयो। आजैबाट $5-5 छुट्यायो, 10 दिनमा $50 त टिप्सै हुन्छ केटा हो। के कुरा यार। सो बजेटिङ सिक तिमीहरू, विदेशबाट पनि बजेटिङ गरेको छैन भने चाहिँ that's your problem
तिमीहरूको आशीर्वादले केही हुन्छ,
हो। जानु पर्यो। केटाहरूले वाइल्ड रन्काउँछ। अब त्यो कन्सर्ट रन्किने गरी हँसाएर आउँछ। यहाँ हामी एभ्री डे सङ्गत गर्ने मान्छेहरूलाई त हँसाएर आउँछ भनेपछि अब तिमीहरूले त कति फर्स्ट टाइम भेट्यो हो क्या, तिमीहरूलाई त स्योर हाँस उठ्छ क्या bro. So there is no doubt त्यो रमाइलो हुन्छ होइन। त्यो हिसाबमा चाहिँ केटाहरूको त्यो अब छैन कन्टेन्ट प्रुभन पनि कन्टेन्ट हो। त्यो हिसाबमा चाहिँ केटाहरू फुल रिस्कै छैन, केटाहरू फुल कन्फिडेन्टमा माएर नि एयर होस्टेस जिस्काउँदै जान्छन् त्यहाँसम्म।
रिस्क छैन केटाहरूलाई फेरि होइन।
अब 18 घन्टाको फ्लाइटमा के गरेर बस्यो त, कति हेर्ने फिल्म क्या ब्रो। लास्टमा त ए बहिनी सुन्नु तिम्रो नाम के हो भन्ने टाइपको त गर्नु पऱ्यो उसकै भाषामा।
आम्बो
Hello sister what is your name त भन्नु पर्ला नि त, उसले बुझिहाल्छ।
त्यति त जान्दछ म गरेर हिँडेपछि अनि ए नहुने रहेछ भने।
त्यस पछाडि टाँट, अनि त्यति सोध्यो, त्यस पछाडि टाँट, के सोध्ने सोध्ने।
होइन सिस्टर भन्ने बित्तिकै त बोलिहाल्छ नि। Hi babe what's your name भनेपछि, हेलो सिस्टर भनेपछि त is there some problem.
excuse me भने पनि पुग्यो नि।
अनि प्लस अब तिमी
त्यतातिरको कल्चरमा फेरि सिस्टर पनि चल्छ नि त, त्यो नबोलिदिन नि सक्छन् नि।
है
प्लेनमा त राजा हो नि तिम्रो, प्लेनमा त राजा हो नि तिमीले बटन थिच्ने बित्तिकै तिमी राजा हो। ठ्याक्क
आइहाल्छ।
बटन थिच्ने निदाइदिने हो क्या त्यहाँ त।
बटन थिच्ने बित्तिकै राम्री राम्री केटी आउँछ।
त्यो आइहाल्यो भने नि निन्द्रामा हात चलेको भन्ने
कस्तो
रमाइलो हुन्छ। ल त्यस एकदम शुभ यात्रा केटाहरूलाई। अनि त्यहाँको प्रोग्राम एकदम सक्सेसफुल भएर अनि एकदम सुरक्षित आफ्नै देश फेरि टेकेको हेर्न पाऊँ, सुन्न पाऊँ।
हेर्न पाउँ।
किनकि धेरै आर्टिस्टहरू चाहिँ उतातिर लुप्त हुनुहुन्छ, तपाईँहरू त्यसो नगर्नु होला।
ढुक्क हुनुहोस्,
ढुक्क हो।
तपाईँहरूको कन्ट्र्याक्ट पनि छ भनेर।
ढुक्क हुनुहोस्।
होइन, किनकि नेपाली मार्केट हामीलाई पनि त चाहियो नि त। किनकि उता गएर अब चाहिँ अब कस्कोमा काम गरेर त काम भएन नि त ब्रो। नेपाली आर्टिस्ट त नेपालमै बसेर हँसाउनु पऱ्यो, भइरहेछ नि त, अलिअलि त भइरहेछ नि त। सो त्यही भएर अर्गनाइजरहरूलाई लाइक लास्ट दामी मलाई लाग्छ लाइक यस्तो गरिदिइरहनुपर्छ, बाटो खोलिदिइरहनुहोस् लाइक हुन्छ नि लाइक अब्रोड अहिले सानो न्यारो बाटो छ, त्यसलाई चौतारी अथवा त्यसलाई त चौर बनाइदिनुहोस् न, दौडिन्न केटाहरू हँसाउँदै हाँस्दै लडीबुडी खेल्दै होइन।
त्यो पनि बाटो पनि खोलिदिनुहोस्। अनि सिनियर आर्टिस्टहरूलाई चाहिँ थोरै पैसामा नबोलाइदिनुहोस्।
अँ यार, हो यार, हो ब्रो, जुनियरलाई गाह्रो भएन।
जुनियरलाई गाह्रो भयो होइन।
सिनियर आर्टिस्टले 2055 सालमै जग्गा किनेको छ क्या, त्यो बेलामा धेरै सस्तो थियो जग्गा। अब जुनियर आर्टिस्टलाई अहिले जग्गा किन्नलाई त्यति पैसा तिर्नु हुन्छ त ब्रदर?
अनि त्यही माथि उहाँहरूले किनिसक्नु भएको छ, उहाँलाई जति दिए पनि जति दिए
एक्ज्याक्टली एक्ज्याक्टली, उहाँले भाडामा लाउनु भएको तल फ्लोर होइन, भाडा आउँछ नि त।
उहाँहरूलाई चाहिएकै छैन नि।
अनि त्यो हिसाबमा जुनियर आर्टिस्टलाई चाहिँ अब यो ऱ्याक तिमीहरूले बाहिर जानेले नै कम ल्याएछ
बाहिर भन्दा पनि त असर चाहिँ यहाँ चाहिँ गरिरहेको छ खासमा, यहाँ नेपालमा चाहिँ आफूभन्दा धेरै सिनियर सिनियर आर्टिस्टहरूले थोरै पैसामा काम गरिदिने।
है।
अनि हामीले चाहिँ मतलब अब त्यस्तो मनी माइन्डेड भएको पनि होइन, जस्तो तपाईँहरूलाई थाहा छ नि त होइन, पारिश्रमिक कति के गर्दा के भइरहेछ भन्ने कुरा त लास्टै थोरै बजेटमा गइदिने त्यो रिलेसनको आधारमा। अनि कलालाई रिलेसनमा नदाज्नु होला भन्ने पनि मेरो सानो टाइपको।
हल्का दिएको।
म कलाकार हुँदा मसँग कुनै सम्बन्धहरू छैनन्, जब म कलाकार होइन सबै मेरा सम्बन्धहरू हुन् होइन, त्यस्तो खालको भनिदिने
त्यही
अब यस्तो हुन्छ नि दाइ, के हो कति पैसा लिनुहुन्छ तपाईँले भन्दा मैले यति पारिश्रमिक लिने गरेको छु।
क्या।
ओहो यसमा त फलानु त दुईचोटि आउनुहुन्छ भनिदिएपछि त अनि म त त्यहाँ त पुगिनँ नि त होइन, के गर्ने गर्ने भन्दा नि बोलाउँदैन नि दाइ
के गर्ने के गर्ने होइन।
हो नि, यसमा फलाना दुईचोटि आउँछ, यसमा म त एकचोटि नै आउँदिनँ भनिदिनु त्यस्तो मुजीहरूलाई।
मलाई
तर रिलेसनको आधारमा गर्छ मान्छेले, तिमी त भाइ यार तिमी गर न यसरी, हामी त यस्तो यताउति झन् ताप्लेजुङको
त्यस्तो भनेर। अनि
यत्रो बेलादेखि चिनेको होइन।
पूर्वको झापाको झन् ताप्लेजुङ, मेरो ऊ पनि ताप्लेजुङमै थियो भन्ने टाइपको, मैले एउटा लिएर आएको थिएँ भोटे कुकुर, त्यो पनि ताप्लेजुङकै थियो भन्ने टाइपको, त्यस्तो रिलेसन थियो यार क्या।
गोरु बेचेको साइनो।
गोरु बेचेको साइड टाइपको क्या, मैले पनि एकचोटि उहाँ लेकबाट ल्याएको थिएँ नि भोटे कुकुर भन्ने टाइपको क्या।
ठ्याक्कै तिमी जस्तै थियो, अब नगरिदियो भनेर
ल
फकाउने क्या मिलाएर।
अब रिलेसनको आधारमा त है अब, तर सिनियर आर्टिस्टहरूलाई त्यो चाहिँ रिक्वेस्ट गर्नुपर्छ, तपाईँहरू आत्ति नै पर्दैन, टाइम पासको लागि काम नगर्नुहोस् न।
हेर भर्खर आएको फुच्चेहरू यार अहिले पैसाको कुरो गर्छ भन्ने हुन्छ दाइहरूलाई होइन।
भर्खर आएको फुचेले त पैसा कुरा गर्ने त,
अनि फेरि तर अब उहाँहरूको घर पनि छ, जग्गा पनि छ, उहाँहरूको फ्यामिली सेट भइसक्यो होइन।
गाडी छ, एक्ज्याक्टली,
अब फ्युचरमा कति पैसा ब्याङ्कमा फिक्स डिपोजिटमा राख्नु भएको छ, आनन्दले खान पुग्छ। हामी भनेको स्ट्रगल गर्दैछौँ, हामी भनेको त अहिले एउटा देशमा गयो, त्यो पैसा ल्यायो, घरबाट तिर्यो, यता मिलायो उता मिलायो,
अलिअलि स्टुडियोमा हाल्यो यता गऱ्यो, त्यो आफैलाई बनाउनलाई खर्च हुन्छ क्या, त्यो
आफूलाई नै बनाइराखेको छ त्यो पैसा, त्यो खास सेभिङ हुँदैन।
तनावै तनाव त हो नि त। अन्त त्यो अनि अब त्यो बुझिदिनुपर्छ जस्तो लाग्छ मलाई।
त्यसमा नि पारिश्रमिक घट्यो भने त दाइ, त्यहाँदेखि त ताप्लेजुङमा गएर भोटे कुकुर पाले भइगयो नि त।
लास्टमा त होइन, तर त्यसमा पनि फाइदा हुनसक्छ ब्रो।
हुन त हुन्छ,
कुकुरमा फाइदा छ अहिले एकदम।
कुकुरमा पनि त्यो लाइक भनौँ न माथिको त्यो एकदम प्योर ब्रिडहरू ल्याएर गर्न सक्यो भने, तर त्यो प्योर ब्रिडलाई ल्याएर बुटवलमा बेच्ने होइन बिचरा, त्यस्तो दुःख दिने होइन
त्यो त कहाँ
त्यो क्लाइमेटले
होइन, त्यो गर्नु पर्ने उसलाई।
त्योमा हस्कीहरू होइन, गर्मी ठाउँमा बेच्दा त
हेर त त्यो हस्कीलाई त्यो गर्मीमा राखेर, त्यो हस्की इन्डियामा देख्छु मैले त यार, हस्की यार नारायणघाटमा छ हस्की।
बर्बाद हुन्छ महाकसम।
गर्मी भनेर भुत्ला काटिदिने, अनि त्यो बिरालो पाले जस्तो कि पाले छ होस् कि नाङ्गै छ टाटो बनाएर,
हस्कीलाई त्यो मेरो लुगा खोइ भन्ने टाइपको भेडा हुन्छ नि ब्रो, भेडाको वाइल्ड त्यो उल भइरहेको हुन्छ नि, अनि एक दिन त्यो एउटा मान्छे आउँछ झ्याप समातेर ढ्वाइँ गरेर 15 मिनटमा मैले नाङ्गै बनाएर दिन्छ नि त।
त्यो त बिजो के अनि जान्छु काटिदिन्छ होइन।
छोडिदिन्छ है त्यसपछि।
अरू त्यसो हुन्छ नि त, त्यसपछि झन् लाइक अब
अनि त्यसपछि थाहा हुन्छ होला नि उसलाई, म अलिकति खानुपर्ने रहेछ यार, म बाहिरबाट देखिए जति अलि रहेनछु भनेर उसलाई नि।
अनि त्यो एनिमललाई यस्तो नि त, भेडालाई त अब निकालिदिन्छ भनेर बना त होइन नि त, मान्छेले निकाल्दै हो नि त विचार गरेर। तर उनीहरू पहिल्यैदेखि भेडाको चाहिँ उन निकालेर हो, तर जनावरलाई त थाहा छैन होला नि है।
खै अब यो सोधौँला अहिले हो बेलुका।
सोध्नै पऱ्यो त अब दाइ त जनावरलाई एकचोटि क्यानाडाको एकचोटि भेडालाई सोधेर आउँछ केटा होइन।
क्यानाडामा के पाउँछ यार?
काठमाडौँमा त अलिक गाह्रै छ भेडा भेट्न है।
हजुर
क्यानाडामा के पाउँछ? क्यानाडामा विड लिगल छ,
वाउ।
यो तपाईँको लागि खुसीको कुरा हो।
तर तिमी अब मतलब समस्त नेपालीको लागि खुसी कुरा हो।
समस्त नेपाली
किन यहाँ छैन त लिगल, त्यहाँ पो छ, ठिकै छ, आनन्द छ, त्यहीँ होस्, यहाँ त त्यही हो नि ब्रो,
त्यही भएर नि हामी कन्फिडेन्ट छौँ नि, विड नै लिगल छ भनेपछि त स्योर हँसाइहाल्यो नि।
भनिहाल्छु नि। अनि अर्को भनेको क्यानाडामा के रमाइलो छ अर्को, क्यानाडामा के हेर्न, के हेर्न मन छ योपालि केटाहरूलाई? योपालि मतलब फर्स्ट टाइम गइरह त्यो त हो है।
हामीलाई एकदम हाउसफुल सोहरू हेर्न मन छ नि,
अनि घुम्ने वार्ने त्यो सेड्युल हुन्छ हुँदैन केटाहरूको टुरमा
यत्रो ग्याप रहेछ, अब स्योरै हुन्छ नि त्यहाँ।
घुमिन्छ।
है?
उनीहरूले घुमाइहाल्छन् नि, क्या त पुऱ्याइहाल्छन्।
हामीले स्टडी गरेकै छैन कहाँ घुम्ने भनेर त, उहाँहरूले अब त्यही अनुसारको सेड्युल बनाउनु भएको छ होला।
त्यो स्टडी गऱ्यो भने फेरि तनाव हुन्छ क्या, त्यो एक्सपेक्टेसन मिट भइदिएन भने त्यहाँ बरु नखोजी गएपछि त एउटा सानो चिज देखाउँदा नि खुसी त भइयो नि त
खुसी लाग्यो होइन।
खुसी हुन्छ नि त पछि।
होइन। ल यस्तो बवाल कुरा थियो यहाँ मात्रै ल्याइदियो भन्ने भयो भने त तनाव भएन।
ए
तर
तर अब मिसै गर्न नआउने कुराहरू अब यता यो होला नायग्रा फल्सहरू होला कि के हो?
नायग्रा फल्स अस्ति फेरि युएसतिरबाट
त्यहाँ त धेरै जाने
युएसबाट
देखिसक्यो,
मान्छे
हेऱ्यौ तिमीहरूले,
अब यतातिरको बाटोबाट हेर्नु पर्ला नि, के छ त होइन।
दुईतिरै हेर्दै हो न?
त्यहाँ धेरै रहेछ तर दाइ अब प्राकृतिक रूपले सम्पन्न देश हो।
धेरै नै त्यो ठुलै छ नि त कन्ट्री ब्रदर, अनि त्यो रेन्जै धेरै छ क्या। अब हाम्रो नेपाल जस्तो ठाउँमा त भनौँ न हिमाल पहाड तराई त्यहीँ छ, यता सानो ठाउँमा त 150 किलोमिटरको तिम्रो चाहिँ डिस्टेन्समा त सबै चिज छ भनेपछि अब त्यो त झन् कत्रो छ विशाल भनेपछि त सब चिज छ नि त्यहाँ त छन त। तर अब मान्छेहरू के किन आउँछन् थाहा छैन मलाई। तर
हाम्रो मात्रै इच्छा भएर पनि हुँदैन जस्तो त्यहाँ अब त्यहाँसम्म लाने मान्छेहरूको छुट्टी मिलिदिनु पऱ्यो क्या मेन चाहिँ।
मेन त त्यही हो।
जहिले हाम्रो प्रब्लम त्यही हुन्छ खासमा, छुट्टी अब एक दिन छुट्टी हुन्छ, एक दिनमा पुगेर आइपुगिँदैन क्या कहिलेकाहीँ।
त्यो
धन्न हामी लक्की चाहिँ युरोप जाँदा भएको क्या। स्विजरल्यान्ड चाहिँ दाइ सुनेको सुनै गरेको ठाउँ हो नि त, कस्तो चाहिँ रहेछ नेताले धेरै स्विजरल्यान्ड बनाउँछु होइन दाइ, त्यो हुन्छ नि बल्ल बल्ल। अनि त्यहाँ चाहिँ यस्तो मजाले मिल्यो क्या,
दामी छ होला है स्विजरल्यान्ड, म त भिडियो मात्रै हेरेको छु है।
कति राम्रो कति राम्रो नि दाइ। तर नेपाल
हामीले जति देख्यौँ त्यति नै दामी छ, त्यहाँभन्दा उता धेरै बवाल छ अरे जस कुनो छोएर आएको हो नि त हामी त।
धेरै राम्रो छ हामीले जति
अनि
तर नेपाल सेम जस्तै लाग्दिन्छ दाइ।
टोपोग्राफी चाहिँ
सफा भयो ठ्याक्कै नेपाल सफा भयो भने ठ्याक्कै स्विजरल्यान्ड हो क्या, त्यस्तै दामी
तार काट्यो है।
यस्तो झल्लु त कहाँ हुन्छ र, बवालै छ नि दाइ त्यो।
है
त्यो मेन चाहिँ अब रेलहरूले एकैछिनमा छिनछिनमै टाढा टाढा पुर्याइदिइहाल्छ। अनि
डाङडुङ पहाड छेडिदिएको छ, अनि त्यो अब हेर्दै रमाइलो चाहिँ त्यही हो।
है
ट्रेनमा
एकैचोटि
त्यतिको बनायो भने त यो त झन् धेरै बवाल हुन्छ नि।
मैले ढुङ्गाबाट, ढुङ्गा हुन्छ नि ढिस्को, ढुङ्गाबाट तल लिफ्ट देखेको क्या, ला छक्क लाग्यो।
ढुङ्गामा लिफ्ट हाल्दै
यो धेर भयो, यो धेर बेर
ए हो।
त्यो धेरै नै हो क्या।
चाहिने भन्दा धेरै नपर।
यो हुँदैन, यो हुँदैन, यो कसको काम हो, यो जलाउन गरे।
ए हो है।
त्यो हाम्रो मन्दिरतिर जाने जस्तो बाटो हुन्छ नि खुड्किला खुड्किला, त्यस्तो बाटो पनि थियो यताबाट साइडबाट,
त्यो हाम्रै पैसा त नि तर
हजुर
यताबाट साइडबाट, अनि त्यो लिफ्टै हालिदिएको थियो क्या एउटा चाहिँ ढुङ्गैमा।
म त अचम्म परेँ, ऐँसेलु घारीमा लिफ्ट छ क्या,
अति भने यार ब्रदर यार, त्यो हामीलाई नै त्यो गर्न गरे हो त्यो
त्यो त अति नै छ दाइ। हामी त्यो होइन खोला हेर्न गएको बेलामा
हो,
ह्यारेसमेन्ट भयो भने मेन्टल ह्यारेसमेन्टको केस हालिदिनु पर्ने
त्यो त कस्तो गिद्दी लाग्दो चिज हो क्या त्यो त।
त्यो हो यार। मलाई पनि त्यस्तै हुन्थ्यो होला, like this is too much भन्ने हुन्थ्यो होला, ल चट्टानमै यो लिफ्ट छ क्या अब
त्यहाँ टु मचवाला चिजहरू छ धेरै नै।
मैले खिचेको थिएँ दाइ होइन, खिचेको थिएँ, ल हेर्नु स्विजरल्यान्डमा यस्तो हुन्छ, ऐँसेलु घारीमा ढुङ्गामा पनि लिफ्ट छ भनेको थिएँ।
है।
मलाई यताको रिसले छाडा बोलेछु क्या त्यहाँ, त्यो भिडियो मैले डिलिट गरेँ क्या।
ए
ए त्यस्तो भयो।
हाम्रोमा चाहिँ किन हुन सक्दैन भने जस्तो।
अनि त्यस्तो फेरि तल पुगिसकेपछि त्यो बवाल प्लेस थिएन क्या। अब लिफ्ट हालिसकेपछि तल पनि दामी ठाउँ भएको भए चाहिँ मजा आउँथ्यो होला हामीलाई पनि। अब तल चाहिँ त्यही समुद्रको किनारमा पुग्ने हो, अनि लिफ्ट छ क्या त्यहाँ चाहिँ।
त्यो देखाउनलाई मात्र हो, हो, रिसै गराउनलाई हो।
अब
त्यो के भन्ने, त्यो कालीझार सालीझार हुन्छ नि, तितेपातीहरू यतापट्टि त्यस्तो त्यस्तो झारहरू छ होइन, ढुङ्गा छ, माथिबाट सुइँ लिफ्ट छ, अचम्म ल यार मन परी गराएर छन् सबले, कसको काम हो भने जस्तो।
केही नभएर ढुङ्गामा लिफ्ट हान्दा क्या अब कहाँ के बनाउने त पैसा छ
त्यही बनाउने ठाउँै छैन जस्तो बनाइदिएको छ।
अँ भने। अब चाहिने जति रोड पनि छ, अब गाडी धेरै दिउँ मान्छे छैन होइन। अब त्यो पपुलेसन पनि उनीहरूको के हो खालि
स्विजरल्यान्ड त खाली खाली नै होला है, के हो अलिकति
हजुर
खालि खालि
खाली खाली नै छ क्या स्विजरल्यान्ड त।
दामी खाली छ नि त्यो त, मलाई चाहिँ साह्रै मन परेको ठाउँ हो त्यो जस
हो
फेरि अनि धेरै मान्छे जान्छ भनेर एकदम महँगो पनि बनाइदिएछ, राम्रै हो।
होइन।
एक्सपेन्सिभ भएर पनि खाली भइरहेको हो।
एक्सपेन्सिभ खाली भएर हो, नत्र त यिनीहरूलाई बाँच्नै गाह्रो छ नि त्यहाँ त।
शान्त पिसफुल।
पार्कहरू पनि राम्रो राम्रो होइन, तर मान्छे चाहिँ कम देखिने क्या त पार्कमा।
त्यही भएर त त्यो दुईजना बसेको बुढाले my life is good भन्छ, किन भन्दा ठुलो पार्कमा ऊ दुईजना मात्रै हो क्या।
अनि त्यो त गाह्रै लाग्ने रहेछ क्या बाहिरतिरको त्यो।
गाह्रो हामीलाई त गाह्रो छ नि ब्रो। त्यो
कति कति धेरै नै साइलेन्ट भयो क्या त्यो माहौल भन्ने जस्तो फिल हुँदो रहेछ क्या हामीलाई चाहिँ। क्याफेतिर बस्दा पनि त त्यो अब बुढाहरू एउटा बुक लिएर बस्दिरहेको हुन्छ, सब साइलेन्ट भइरहेको हुन्छ, हाम्रै चार पाँचजना छिरेपछि चाहिँ अनि अलिअलि हल्ला हुन थाल्छ क्या।
हल्ला विदेशमा जहाँ गए लाइब्रेरी जस्तो हुन्छ,
भने जहाँ गयो नि लाइब्रेरी क्या, अब हरेक क्याफे पबहरू नै लाइब्रेरी भएपछि त त्यो त अनि
कस्तो झ्याउडो अनि हामी जस्तो मान्छेहरू गएपछि हामीलाई मलाई पहिला सुरु लाइब्रेरी भूत लाग्नु देखाएको जस्तो हुन्थ्यो। मैले सबतिर जान्छ नि त्यो लाइब्रेरीको वरिपरि जानै नसुने क्या, त्यहाँ त चुप लाग्नुपर्छ अरे भन्ने। मलाई लाइब्रेरी त गाह्रो काम हो ब्रो यार, म त मरे जस्तै हुन्थ्यो मलाई। झट लाइब्रेरी पिरियड भन्ने हुन्थ्यो मलाई त।
तर इन्डियन र नेपाली नै होला है दाइ, यसरी हल्ला गर्दै हिँड्ने चाहिँ
चाइनिज
सबसे बढी ए चाइनिज
हो।
सबसे धेरै चाइनिज,
चाइनिज पनि आउनु
तर जस्तो मिठो ट्युन बजिरहेको हुन्छ नि त रेस्टुरेन्टतिर होइन, नेपाली पुग्ने बित्तिकै अनि त्यो ट्युन नै ओभरल्याप हुन्छ क्या।
हामीलाई 10 गुणा जिते। ओभरल्याप ले मगा सबै मगाइदिएपछि मुख्य छाड्ने यताउति ट्याङ ट्याङ टुटु मेच घर्र घर्र।
मुखसुख छाडिहाल्छ होइन मजाले उहाँ कसम।
त्यो हामी नेपाली हो जस्तो मलाई जहाँसम्म लाग्छ, यदि अब ख्वाक्क बिचमा थुक्यो भने त नेपाली हो त अरू कसरी नै गर्नु जस्तो लाग्छ मलाई। हामी नेपालीलाई चाहिँ त्यो एउटा हो नि यार, त्यसो म थुकिदिइहाल्छ क्या।
त्योभन्दा बढी इन्डियनले गर्छ होला नेपाली भन्दा पनि बढी यस्तो कुरा।
अनि इन्डियनले चाहिँ एकछिन राख्छ, राख्नु पऱ्यो एकछिन, त्यो थुकको पनि स्वाद हुन्छ नि त।
इन्डियनले त राख्नु पऱ्यो एकछिन, कहाँ से हो भाइ गर्नु पऱ्यो।
अरे थुक से भी कुछ हो सकता है मैम, 2 मिनट देख सकते हैं, कुछ होगा क्या? नहीं होगा। त्यो हो नि त
तर हामीले अमेरिका टुरमा त दाइ मान्छे नै नदेखेको बाहिर त, सोको दिन मात्रै देखेको,
है, त्यस्तो हुने। अनि साइको परेन,
त्यो मान्छे नै छैन कहीँ पनि, गाडीको गाडी घडीको घडी।
यो कस्तो दुनियाँ, यो के लाइफ भन्ने हुँदैन।
एकदमै त्यो साइलेन्ट देखेरै वाक्क लागेको क्या विदेश त
भइहाल्छ नि।
त्यही त, त्यो लाइक अनि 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 नबोल्ने, अनि नहिँड्ने, अनि कहाँ छ त, हिँडेर कहाँ जाने, अनि कहाँ
म त।
ओ
बजार पसल खोइ यहाँ, त्यसो हुँदैन।
हुन्छ, एकैचोटि वालमार्टतिर कता छिर्यो, ग्यास स्टेसन गयो, एक टोकरी सामान ल्यायो, एक हप्तालाई पुग्यो क्या।
गयो है,
अब हाम्रो त अब हरेकचोटि गइन्छ नि त, चिनी सिद्धियो 1 किलो लिन कुद्यो होइन, चाउचाउ लिन कुद्यो, सानो सानो कुराहरू लिन गइरहन्छ, किराना पसल धाउने चलनै छैन क्या त्यहाँ।
स्वादै नै क्या त्यसमा नि।
त्यो के मजा भयो।
होइन, लाइफस्टाइलै फुल कर्पोरेटहरूले सेट गर्दा क्या, जस्तो अब सबर्समा बस्नुपर्छ अनि सिटी महँगो बनाइदियो होइन, अनि सबर्समा बस्छ सबैजना, सबर्समा बसेपछि एभ्री टाइम लामो हुन्छ, आउनु जाउँ हुँदैन।
काम गर्नै पर्यो
सो तिमीले सामान एकैचोटि बल्कमा किन्ने भयो, अनि बल्कमा सामान किन्दा कम्पनीलाई फाइदा भयो।
हप्ता दिनलाई।
अब चामल एक बोरा जान्थ्यो एक महिना भने एकैचोटि 5 बोरा जाने भयो एउटै घरमा, त्यो यदि त्यो कन्सेप्ट हेर्ने हो भने। सो कम्पनीलाई त ल्याम्का ल्याम ल्याम्का ल्याम हरेक ठाउँमा कम्पनीले त सबलाई हाने हाने, अब वेयर हाउसमा पनि धेरै हुने भयो, वालमार्टमा पनि धेरै हुने भयो, मान्छेको घरमा पनि धेरै हुने भयो नि ब्रो,
घरमै रमाइलो गरिदिने क्या नि है,
त्यहीँ त्यहीँ मात्रै देखिने
होइन?
घरमै रमाइलो गरिदिने
घरमै सबै चिज घरमै हुन्छ
बार्बिक्यू भन्यो, यो भन्यो, ऊ भन्यो,
के भन्ने, ठ्याक्क ड्रिङ्क गर्ने बार्बिक्यू।
रमाइलो नै बार्बिक्यू हो क्या त्यहाँ फेरि।
है।
बार्बिक्यू भन्यो, बस्यो, बर्गर सर्गर बनायो।
तर त्यो हुनलाई अब
बाहिर अब हिउँ परेर नि हो हामी गएको समयमा त, हजुर लास्टै धेरै हिउँ परिरहेको थियो।
हो हो हो।
अब त्यो हिउँमा केटाहरू आइरहेछन् भन्दैमा त के निस्किन्थ्यो होला र।
निस्किने कुरा पनि भएन, निस्किने कुरा पनि भएन।
तर हामीलाई, हामी गयो भने चाहिँ हिउँ चाहिँ हेर्न मन लाग्छ नि त हामीलाई, because we are far away from the हिउँ होइन। अब रसियनहरू मैले भन्छ जहिले भन्छु, रसियनहरू बन्दीपुरमा त माघको महिनामा पनि त्यो रसियन बिहान ब्रेकफास्ट खानलाई टक्क स्यान्डो र हाफ प्यान्ट लाएर आउँछ क्या माघमा। हामी जाडोमा टुक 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 कामिरहेको हुन्छ क्या, उसलाई चाहिँ त्यो चाहिएको क्या अब हुन्छ नि। उता त्यहाँ त्यो हिउँ सिउँ यताउति भएर, अनि अब अलिकति बिस्तारै त अब हाम्रो बन्दीपुरमा त 7:30 भनौँ न सूर्योदय भयो भएदेखि घाम लागिहाल्छ, टुप्पोतिर त बादल कहिले लाग्दैन नि, त्यो लेयर बस्छ। अनि ठ्याक्क माथि अब बिहानै उसलाई सूर्य हुन्छ, अनि त्यो घाममा उसलाई त्यो एकदम गर्मी भइदिने क्या। अब हामीलाई त्यहाँ जाडो भएर काम गर्नलाई हुन्छ नि, त्यो भइरहेछ होइन। त्यो मान्छेको ठाउँ अनुसारको हुन्छ कल्चरहरू पनि, सोचाइ पनि जस्तो लाग्दो रहेछ मलाई अब त्यो।
हामीले नि त्यहाँ त्यही गर्थ्यौँ नि, पानी जहिले अब आइस हालेर ल्याइदिइहाल्ने क्या उनीहरूले, बाहिर त्यत्रो हिउँ परिरहेछ आइस हालेर पानी ल्याइदिन्छ होइन। अनि हामी चाहिँ नर्मल वाटर नर्मल वाटर हो क्या हाम्रो फेरि अब त्यो इङ्ग्लिस, अनि त्यो आइस नहालेको पानी नै माग्नुपर्ने हामीलाई चाहिँ।
हो
अब उनीहरू चाहिँ त्यही जति सक्दो चिसो खाइदिएर बस्छ क्या।
ब्रो, त्यो फुचेको होइन, त्यो खैरेको बच्चाको या सिगान आइरहेछ, रुगा लगाइरहेछ, त्यो लहरे खोकी लगाइरहेछ होइन, सोल्टीलाई फ्रिजकै फ्यान्टा चाहिरहेछ, बाउले किनिदिएर खुवाइरहेछ।
हो
नेपालमा त्यो सोच्न सक्छौ बच्चालाई, नर्मल बच्चालाई होइन, एकदम तन्दुरुस्त बच्चालाई त खुवाउँदैन फ्यान्टा, चिसो हुन्छ भनेर।
चिसो लाग्छ।
उसको सिगान आइरहेछ, उसलाई खोकी नै लगाइरहेछ, मजाले फ्यान्टा दिइरहेछ उसको बाउले। अनि यो के खालको ब्लड, यो के हो, यो के इन्जेक्सन हानेर ल्यायो ब्रो तिमीले भन्ने टाइपको हुन्छ नि।
यो गलत ठाउँबाट जन्मिया त होइन भने जस्तो।
प्रडक्टै फरक, त्यो फरक क्या ब्रो हुन्छ नि त्यो। हाम्रो हामीलाई त ए गर्नु भने अनि अब मैले जहिले भन्नु हाम्रो बच्चाहरूलाई एस्ट्रोनट जस्तो बनाएर राखेको हुन्छ नि, थाहा छ, जहिले पनि सब चिज लगाइदिएर माथि थियो त्यो पुरा वारियर जस्तो बनाएर राखेको हुन्छ नि त्यो। त्यो टोपी सोपी टाइपको वारियर क्या, यो बच्चाले केही गर्छ पछि पनि केही गर्दैन, सुरुवातमा हगिरहेको हुन्छ। तर त्यो के किन जस्तो अब त्यो वार्म बनाएर राखिदिन्छ भने त्यो बच्चालाई स्वाट्ट हावा लाने बित्तिकै चिसो लाग्छ क्या। अब बाहिरतिर युरोपतिर त बच्चालाई बाहिरै सुताइदिँदो रहेछ, युज होस् भनेर, थाहा छ तँलाई?
के थाहा किन
त्यो स्ट्रोलरमा होइन, त्यो बच्चा सानै हुँदाखेरि स्ट्रोलरमा
बाहिर भने रातभरि बाहिर छोडिदिने होइन, जस्ट एकछिन
होइन सुताइदिने भनेको, सुताइदिने बाहिर भने राति हो भने राति सुताइदिने बाहिर, because you get used to the cold.
बाहिर बाबामा गएर
हो र, थाहा थिएन।
हेर्न लाइक गुगल गर न,
त्यो त बाहिर बच्चा सुताएर फेरि अर्को तयारी गरे जस्तो भइहाल्यो नि त्यो त।
यस्तो हो क्या। अब यो चाहिँ यस्तो खालको सोच चाहिँ कहाँ कुन देशमा आउँछ भन्दा ऐसेलीको झारमा जसले लिफ्ट बनाउँछ नि हो ल भन्नु, साइको सोच हो नि त त्यो। ऐसेलीको झार ऐसेली टिपेर खाएर त्यहीँ एक खोक मुतेर हिँड्ने भइगयो भने किन लिफ्ट बनाउनु पऱ्यो होइन?
तर विदेशमा एउटा चाहिँ अनौठो देखेको चाहिँ दाइ, फलफुल जति फल्छ नि कसैले टिपेर नखाने यार, काहीँ पनि देखिएन त्यो चाहिँ।
त्यो ट्याग लाग्नै पर्ने अरे क्या उनीहरूलाई। अब
ए
स्टिकर टाल्नै पर्ने होइन, त्यो टालेको मात्रै खान योग्य छ भनेर खाने क्या। अब
ए
आफ्नै घरमा फलिरहेको छ तर नखाइदिँदो रहेछन् क्या। अब त्यो झर्ने मन हुने त्यो मतलबै छैन।
पाकेर झरिरहेछ, कसैले कुनै देशमा पनि खाएको देखिएन यो चाहिँ।
त्यो चाहिँ अचम्मै लाग्यो
के होला है?
त्यो चाहिँ खोइ अब त्यो बेस बसाएको होला दाइ, अब फेरि त्यो खान थाल्यो भने पसलको बिक्दैन कि
मलाई।
एक्ज्याक्टली ब्रदर, त्यही नै हो त्यो।
बा।
घरहरू टाढा टाढा भएपछि मान्छेले बल्कमा किन्ने, टाढा टाढा हुने, गाडीको तेल इन्धन सबै इकोनोमी चलाउनलाई हो क्या, मान्छेको कामै इकोनोमी चलाउने हो नि त, कहाँ त्यो भावनासँग सम्बन्धै छैन क्या ब्रदर। त्यही भएर त्यो बाहिर हेर्दा सबै कहाँ के कसलाई त्यो फिल हुन्छ नि है।
अझ त्यो कस्तो जङ्गलको बिचतिर एउटा घर बनाएर बस्दिने क्या मान्छेहरू, अनि त्यहाँ नलुटे कहाँ लुट्छ त यार भने जस्तो लाग्ने क्या।
लुटे मात्रै हो, त्यहाँ त मारेर आउँछ नि ब्रो।
त्यही भने एउटा घर छ कहीँ छैन क्या, अब 4 घन्टाको ट्राभल गर्दा जम्मा एउटा घर देखिन्छ क्या बिचतिर त्यो ट्राभलमा। अनि त्यो त अनि कस्तो खालको सोच हो त।
त्यही भएर अनि गन चाहिँ कस्तो गन लान पाउने भन्ने नियम हुन्छ, त्यही भएर क्या गन हुन्छ पनि।
गन लिगल गर्ने
अनि त्यही भएर बाहिरको नियम कस्तो भन्दा तिमी त्यो घरमा यतिकै नसोधी गयो भने उसले तिमीलाई गोली हान्न चाहिँ पायो। तिमी यदि त्यो कम्पाउन्डमा छौ होइन, क्यानाडामा पनि होला यो नियमहरू, अमेरिकामा पनि छ, कम्पाउन्डभित्र छौ तिमी, I feel threaten, मलाई एकदम मेरो ज्यानको डर भयो भने मारिदिनु पायो हुन्छ, तिमीलाई लिएर जान्छ, के के सोध्छ सबै हुन्छ, क्यामेराहरू हेर्ला सबै चिज गर्ला, तर त्यो मान्छे एकदम आक्रामक थियो अथवा ल त्यो मान्छे हिँडिरहेलाई त वार्निङ दिन सकिन्छ होला, चक्कु लिएर आएको मान्छे छ तिम्रो छिर्यो भने तिमीले केही नबोलेर वार्निङ नदिएर यहीँ हानेर मार्न पाइयो क्या।
त्यो त उसको थट त कसरी बुझिन्छ त सुरुमै त,
स्नाइपर ताकेर
होइन मलाई त I feel हो त्यही त।
अब बसेर गफ गऱ्यो भने पो बुझियो त।
म त हेर्नु नि यो चक्कुको ह्यान्डल लुज भएको थियो, त्यही भएर बनाइदिनु हुन्छ कि भनेर आएको
मऱ्यो।
मऱ्यो क्या। हुन्छ नि त्यहाँ त अमेरिकामा त ढ्याक ढ्याक चलाइदिइहाल्छ नि त। अनि पुलिसले किन एकदम गोली चलाइहाल्छ अमेरिकामा भन्यो भने पुलिसले गोली चलाउन ढिला गऱ्यो भने म ड्राइभरले हानिदिन्छ त ब्रो।
उसले चलाइदियो त।
अनि त्यस्तो देश क्या ब्रो।
को पहिले हान्ने भन्ने कुरा मात्रै हो।
त्यहाँ त जहिले माओवादी काल रहेछ, पुलिसले जहिले मर्ला भने डर क्या, डर थियो नि त पुलिसलाई माओवादी कालमा। त्यो बाहिर विदेशको फरकै छ है। अनि अब एभ्री टाइम घुमिराखे पनि हामी नेपाललाई चाहिँ त्यहाँ जाँदा नयाँ एकैचोटि जाँदाखेरि चाहिँ सुरुको साइको चाहिँ पर्छ क्या, यो के खालको हो त, यो कस्तो खालको हो त, यो हाम्रो देशमा केसँग मिल्यो त यो भने जस्तो क्या, यो भावना यो चिज यो के हो यो टाइपको मार्केट। अब वालमार्ट मात्र छ, सानोतिनो पसलै छैन हामीलाई त, सानोतिनो ग्रोसरी पसल हेरेर बानी हो नि त। विदेशतिर यो वाइटहरूको नेसनमा चाहिँ त्यो नपाइने क्या
नेपाली र इन्डियन धेरै भएको ठाउँमा चाहिँ त्यस्तो त्यस्तो पसलहरू पनि हुँदो रहेछ।
पसलहरू छ। हो हो,
जस्तो न्युयोर्कमा पनि थियो क्या दाइ पान पसलहरू के के,
पान पसलहरू भेटिन्छ नि।
त्यो इम्पोर्टेन्ट छ नि कल्चरको लागि।
सन्दीप दाइले लानुभएको थियो क्या त्यहाँ पान पाउँछ भन्दै। अनि त्यहाँ को हामीले आर्टिस्ट पनि भेटेको थियौँ, को आर्टिस्टहरू पनि भेटेको थियौँ होइन।
पान बनाउँथ्यो क्या
यतापट्टि चाहिँ
चुना लगाइरहेको
हाम्रो
थियो, के गरिस् भन
भाइ, म त भागिहालेँ, अब के गर्नु त, यही हो मात्रै।
म जोडीको फोटो पनि राखेको थियो क्या त्यहाँ
यता आइयो।
अँ अँ
छेउमा, पान पसल छेउमा, त्यस्तो पनि थियो।
अनि त्यो कल्चर हो नि त ब्रो। हेर न, पान पसल चाहिन्छ क्या मान्छेलाई क्या। तिमी जे जस्तो सुकै गर, तिमी BMW चढ, तर लास्टमा गएर कल्चर त्यो हो नि त। पान पसल त तिमीलाई यो चाहियो के अरे, यो ग्रोसरी चाहियो, सानोतिनो आइटम दुईवटा मात्र आइटम पनि किन्नलाई त थेरापी हो नि त हाम्रो त। एकचोटि वालमार्टमा गएर टन्नै चाहिँ किन किन्नु पऱ्यो त यार, दुईवटा सुटुक्क दुई खिल्ली दिनु न भन्न पनि पाइयो होइन।
अनि त्यो
भोलि किनौँला।
हामीलाई त त्यो रमाइलो हो नि त। त्यो हिसाबमा मलाई चाहिँ त्यो बाहिर यसो घुम्न जाँदा चाहिँ यो चिज चाहिँ अलिकति फरक, यो चाहिँ अलिकति कस्तो अलिक फरक जस्तो भयो।
नेपाली बजारहरू इस्टाब्लिस भएको ठाउँ नै छ काहीँ काहीँ चाहिँ। त्यहाँ चाहिँ अब यतैको जस्तो नै फिल हुन्छ। त्यहाँ सखरखण्डहरू त्यो टाइपकोहरू पनि बेचिदिइराखेको त्यस्तो चाहिँ हुन्छ, ठ्याक्कै त्यही हुन्छ,
त्यहाँ त झ्याउलाइहाल्छ नि, फेरि कालीमाटी आइपुग्यो भने त्यो झ्याउला। अब विदेश घुम्न जाँदा सखरखण्ड दियो भने
एक ठाउँ त्यस्तै भएको त्यो वाइवाई नै राखिदिरहेको हुन्छ त्यहाँनिर।
नेपाली मार्केट
अनि त्यो हुँदा त
विदेशमा नेपाली प्रडक्ट त भूत लगाउनु देखाएको छ हामीलाई, हेरै सक्दैन बालीमा बिन्ट्याङ भन्ने बियर,
बालीमा के खानु दाइ है? अनि खानेकुराहरू चाहिँ
खानेकुराहरू चाहिँ सिफुड डाङडुङ त्यही
खानेकुरा त याद भएन यार, त्यति धेरै बियर खाएछ यादै भएन।
म त नक भइसक्यो त्यो भएर।
खानेकुरा त मैले अब जस्तो ऊ ल्याएको थिएँ मैले, किचन सिचन भयो किन फुच्चे सानो थियो, अनि त्यसलाई बनाएर खुवाउनु पर्छ किचन पकाएरै खाइदिने,
ए भातै खानु पकाएर दाल भात तरकारी
जस रमाइलो छ दाइ।
तपाईँ त बाली जाँदा नि पुर्खाले ढाकर बोकेर गए जस्तो जानुभएको रहेछ नि त, नुन तेल पुरा होइन।
रमाइलो छ बाली भयो। किन पसलबाट किन, अनि बाली चाहिँ फेरि यस्तै छ, तिम्रो पसलमा गयो होइन, नेपालीहरू जस्तो छ सबैजना, ल्याङ्ग्वेज बुझ्दैन, हा बे किन्यो, अनि बियर किन्यो 45,000 पर्ने बियरको, अनि त्यसपछि एउटै बियरको मैले भने नि 80 लाख साटेँ मैले होइन एयरपोर्टमा,
45,000 एउटैको? 80 लाख।
$400 जति साटेको त 80 लाख रुपियाँ आइदिएर, घर किन्छु भनेको गाडीकै 3 लाख रुपियाँ पऱ्यो ट्याक्सीकै क्या,
ट्याक्सी भाडाको
होटलसम्म गएको एयरपोर्टबाट 3 लाख रुपियाँ दियो क्या। ए यहाँको हिसाब यस्तो रहेछ जस्तो।
80 लाख बोकेर गएको।
80 लाख त खतरा लाग्यो नि मलाई यार, 80 लाख क्या अब वान। अहिले विशाल गौतमले देखाइरहेछ नि ठेके भन्छ, त्यो पैसा देखाइरहेछ नि 1 लाखको न, त्यो पैसाको भ्यालु नै नभयो क्या त्यो।
कता कता दाइ त्यही मात्रै जानु भएर आउनुभएको कि कता कता हुँदै डुल्नु भयो तपाईँ?
म साउथ इस्ट एसिया हानिरहेको छु अहिले फुच्चे सानो भएर, अनि त्यही भियतनाम सितनाम बाली त्यही वरिपरि नै हो। अब फिलिपिन्स सिलिपिन्स यताउति जापान चाइना हानेपछि
कतिको महँगो छ दाइ कि ठिकै हो के हो?
सस्तो छ लास्ट सस्तो छ।
हो
श्रीलङ्का हो अहिलेलाई।
जस्तो बाली मात्रै घुम्न जानको लागि एकजना मान्छेले कति पैसा ठिको पार्नुपर्छ तपाईँको विचार?
एकजना मात्रै बाली गरेर त मजै हुँदैन नि।
जस मतलब त्यो क्यालकुलेट गरिन्छ नि।
उता अर्को भेटिहाल्छ नि, के हो
ल जे जति खर्च भयो नि इन्टु 2 गरौँला है त।
इन्टु टू त भइहाल्छ नि।
हो त्यही हो, त्यही गर्ने।
अनि यसो प्याकेजमा मैले भनेको बाली चाहिँ जाँदाखेरि होइन, जस्तो होटल सोटल चाहिँ तिमीलाई अब आफ्नै खालको मनपर्छ अथवा एरिया मनपर्छ भने छान्न पाइयो। प्याकेजमा चाहिँ के लिने भन्दाखेरि त्यो ट्रान्सपोर्टहरू क्या घुमाइदिने ठाउँहरू हुन्छ नि, सो that तिमीलाई त्यो ट्याक्सी बुकिङ नि गर्नु परेन, एयरपोर्टमा मान्छे लिन नि आउँछ, बिहान ट्याक्सी गरेर यस सर भनेर बस, कति आनन्द क्या। त्यो ट्याक्सी कसले खोज्ने, ठग्देला भन्ने डर। सो पहिले एउटा प्रपरबाट तिमीले बरु $5 एक्स्ट्रा तिर्ला, तर तिमीले जहिले पनि त्यो ट्याक्सी ट्रान्सपोर्टेसन हेर्ने साइट सिन चाहिँ त्यहीँको लिने क्या, अनि होटल बरु आफूले छानेर लिने, सस्तो पर्छ ब्रो। एक एक एयरबिएनबीहरू हुन्छ।
एयरबिएनबीहरू पनि हुन्छ होला नि।
अनि अब लाइक सिङ्गल मान्छेलाई त अथवा बच्चा नभइकन गएको कपाल अथवा सिङ्गल मान्छेलाई त धेरै सजिलो, जहाँ बसे नि भने हो होस्टेलमा बसे भयो। सो त्यो अनलाइन सनलाइन छ, अनि त्यो उसँग लिने पहिला टन्न लिने, उसँग के अरे ट्राभल एजेन्सीसँग टन्न इन्फर्मेसन लिने, अनि त्यसलाई कम्पाइल गर्ने अलिकति, ए यसरी पो रहेछ यस्तो पो रहेछ होइन, अनि एउटा सर्टेन सर्टेन चिज त त्यसलाई दिने, टिकट तँ गर्दै भिसाको दौडिरहेको छु गर्दै गर्दै होइन। अनि त्यसपछि टिकट र भिसा उसले हानिदिन्छ, अनि टिकटको टाइमिङ साइमिङ मतलब उसले सबै हानिदिन्छ। मेन चाहिँ त्यो गाडीहरू चाहिँ पहिला बुक गर्ने, अनि बाँकी ठाउँ साउँ यताउति अलिअलि फ्री छ आफू। फुल प्याकेजमा गयो भने चाहिँ उसकै त्यो टोपी लाएर घुम्नुपर्छ क्या ब्रो, मजा आउँदैन।
ए हो, उसकै टोपी लगाएर हिँड्नु।
के घुम्नै पाइँदैन।
तिमीलाई बिहान अब राति धेरै बुझ भयो, बिहान तिमीलाई त्यो मन्दिर जानु नै छैन, अब त्यो मुझे आएर बसिरहन्छ मन्दिर जानु न मन्दिर जानु न भनेर, त्यो घुमिया जस्तै भएन नि ब्रो।
छिटो हिँड्नु छिटो हिँड्नु, बस कुद्छ भन्छ, छुट्छ भन्छ, के रमाइलो भयो त घुम्न त।
छिटो हिँड्नु छिटो हिँड्नुहोस्, अब टोइलेट लागिरहेको छ पाइँदैन यहाँ बस छुट्छ भनिदिन्छ, अनि मजा आउँदैन घुम्नुलाई। त्यही भएर त्यो सर्टेन ट्राभल टाइमहरू बिचमा ग्याप राखेर आफ्नै त्यो घुम्ने क्या, ब्याक प्याकिङ सस्तो हुन्छ ब्रो।
अनि इन्टु टू गर्ने चाहिँ वातावरण बनाउनु न।
अब इन्टु टू गर्ने वातावरणमा चाहिँ प्याकेज लिएर जाँदा धेरै राम्रो, धेरै राम्रो। प्याकेज लिएर जाँदा उसले भएको भरको साइट सिनहरू टाकटुक टाकटुक तपाईँको फर्स्ट भिजिटको लागि हेर्नै पर्ने चिजहरू देखाइदिन्छ क्या। सो that तपाईँ सेकेन्ड भिजिट जाँदाखेरि आफूले जहाँ गरेर नि हुन्छ। सो
इन्टु टू उहीँ गएर गर्ने कुरामा सोधेको कि यहीँबाट लिएर ए त्यो पनि दुईवटा दुईवटा अप्सन छ नि त नि।
यहीँबाट त अब त्यो त मतलब पैसाको त थाहा पाउनु पऱ्यो नि त होइन, कति पैसा बोक्नुपर्छ भनेर थाहा पाउनु पऱ्यो।
बाली मात्रै जाने कि अब जस्तो बाली जाने भए बालीको लागि पक्कै 1,10,000 जस्तो हुन्छ पर पर्सन।
ए
त्यो 4 नाइट 5 नाइट्स 4 डेज टाइपको क्या होइन, 5 सरी 4 नाइट्स डाङडुङ घुमाउने, डाङडुङ ए डाङडुङ यताउति के भइरहेछ यो रैला भनेर जस्तो चाहिँ त्यो 4 नाइट 5 डेज टाइपको हुन्छ होइन।
डाङडुङ घुमाउने खालको होइन?
तर अब अहिले बाली अर्को चाहिँ अब सबै चिज आफूले बुकसुक गरेर टिकट र भिजा त गर्दै आउने जाने। म 12 तारिक जान्छु, म 22 तारिक फर्किन्छु भाइ, मलाई यो बिचको के चिज नगर, यो दुइटा मिलाइदिए हेर्छ नि, त्यो आफूले गऱ्यो भने चाहिँ अनि मिल्यो क्या। त्यहीँ गएर बरु होटल खोज्दै अब अनलाइन हेर्दै होइन खोज्दै, अब बच्चा नभएपछि त जे गरे हुन्छ संसारमा ब्रो। म त क्या लाइक जे गरे पनि भयो नि ब्रो। अब कैलाश अब भन्नु ल, कैलाश घुम्न गयो भने यसले जहाँ बसे नि भन्यो ब्रो, यार तिमी त फ्री हुन्छौ नि त, बच्चा सच्चा छैन भने त्यो हिसाबमा गयो भने सस्तो पर्छ क्या।
जे गरे नि त भन नि त, फेरि बच्चै भयो भने के गर्ने त्यहाँ? बच्चा भएन भने जे नि गर्ने त होइन होला नि त फेरि।
इन्टु टू भयो।
त्यो त इन्टु टू भयो नि त।
फर्किने कसरी भनेर तनाव हुन्छ फेरि त्यहाँ
त्यो त भिसा पाइन्छ नि त कान्छ फर्किने सिटिजनसिप पाइन्छ।
अबको चाहिँ प्लानिङ के छ दाइको, कहाँ जाने हो?
अब फिलिपिन्स,
ए
फिलिपिन्स,
फिलिपिन्सको बिचहरू अति दामी छ, व्हाइट स्यान्ड निलो पानी, अनि त्यो छालहरू धेरै आउँछ कि त्यो समुद्रमा छाल आएपछि त्यो नुनिलो पानी मुखभित्र जान्छ क्या, त्यो मजा आउँदैन।
फिलिपिनो
सो एकदम काम वाटर। अनि त्यसपछि त्यो होइन हामी त यसो, हामी त यो पाहाडको होइन त्यो कलकलो पानी खाएर हामीलाई त्यो समुद्रको पानी हेर्दा मात्र लोभ लाग्ने हो कि, त्यो ठ्याक्कै राम्री केटी जस्तो हो समुद्र, हेर्दा कस्तो लोभ लाग्ने, हम्फालिहाल्छ नुनिलो हुन्छ पानी।
पोखरी नै चाहियो त त्यहाँ पनि
सो कस्तो भन्दाखेरि
अब न्युजिल्यान्ड जानु दाइ घुम्नलाई, तर दामी छ ठाउँ।
त्यो चाहिँ है त्यो ठाउँ, त्यो दामी ठाउँ हो।
त्यहाँ तपाईँले भने जस्तै निलो पानी पनि देख्नु पाउनुहुन्छ, राम्रो पनि, एकदम शान्त देश, आनन्दको
छाल पनि छैन,
प्लस टक्क हिमालय टक्क पाहाड हुन्छ नि, पाहाड हेर्नु हुने बित्तिकै समुद्र छ त्यहाँ त कति ठाउँ।
हो।
वा कस्तो अचम्म लाग्छ, जापानमा पनि त्यस्तै छ अलिअलि होइन। त्यो टोपोग्राफी चाहिँ मलाई अति नै दामी लाग्छ क्या, जस्तो पाहाड
जापानमा चाहिँ घुम्नै पाइएन र केही थाहा छैन।
हो
योपालि जाँदाखेरि टाइट समय भएर
रमाइलो छ।
जस्तो टाइट समयभन्दा तिमीहरूले अलिकति अगाडि रिक्वेस्ट गर्नु सक्दैन, जस्तो लाइक प्रोग्राम यो सर यो छ भन्दाखेरि ल यसो अलिकति हामीलाई घुमघाम पनि टाइम राखिदिनु भन्न मिल्दैन अर्गनाइजरलाई?
खासमा हाम्रो जतिजना जाने भनेर अगाडि फिक्स भएको थियो नि टिममा, केही साथीहरूको क्यान्सल भयो नि त होइन,
भिसा
ए
त्यो भएर भिजा नलागेर होइन, त्यो अर्को देशसँग भिजा जुधेर टाइपको त्यस्तै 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 भयो होइन।
नलाएर नभ्याएर ए जुधेर ए
अनि अर्को हो त्यस्तो हो त्यस्तो
एउटा एम्बेसीमा पासपोर्ट पठाउनु पनि पासपोर्ट त अर्कै एम्बेसीमा अड्किरहेको छ, त्यो वाला भएको,
त्यही हो
भयो
त्यही भएको।
सिनेरियो।
क्या।
यो अप्ठ्यारो कुरा हो एकदम यो।
अनि त्यो भइसकेपछि अब अर्गनाइजरलाई पनि त रमाइलो भएन, एउटा कुरा त पहिल्यै त्यहाँनिर बिग्रियो कुरा, ल्याङ भइसक्यो।
ल्याङ भइसक्यो,
अनि दुईजना मात्रै गइयो। त्यस पछाडि फेरि मेरो 2 दिन जस्तो त बस्नु मिल्थ्यो होला, 2-4 दिन त अर्को देशको प्रोग्राम आइसकेको थियो क्या, त्यतैबाट उतै उतै लागिहाल्यो अनि घुम्नै पाइएन खासमा।
फर्किनै पऱ्यो समय। ए त्यो चाहिँ झ्याउ,
हाम्रो चाहिँ घुम्दाखेरि प्रोग्राम पनि हुन्छ क्या दाइ, त्यही भएर तपाईँको चाहिँ घुमघाम मात्रै सुनाउनु भयो।
ओके,
हामी चाहिँ कामले घुम्छौँ होइन,
के भन्नु अब तिमीहरूलाई काम गर्नुपर्छ, मलाई काम गर्नु पर्दैन।
पर्दैन पर्दैन त्यो त।
तर ओल्दुङ्गा सोल्दुङ्गा
होइन घुमेको मात्रै एक्सपिरियन्स सुन्दा त झन् मजा आउँदो रहेछ नि त। हाम्रो त अब कहाँ कहाँ घुम्यौँ भन्दाखेरि अब बिचमा त्यो बाटो मात्रै याद आउने होइन, हजार हजार लगेज प्याक गरेर कुद्दै गएर प्रोग्राम सकेर फेरि अर्को देश उडेको होला याद आउँछ नि त।
बाटो मात्रै याद आयो, बाटोबाट के देखियो भनेर मात्रै हो तिमीहरूको।
अनि त्यो के सुनाउने त त्यहाँ बिचमा भन्ने नि त।
लगेज त पुरा त खुल्नै पाउँदैन होला क्या, त्यो लगेज खुल्दै गर्दै खोल्दै नुहाउँदै दौडिँदै बन्द गर्दै, अब खुल्ला गऱ्यो भने त पोखिहाल्छ, बन्द त गर्नु पऱ्यो।
कुदेको
तर भन्नु खोजेँ मैले चाहिँ एकदम रस चाहिँ रसै हुन्छ है त्यो
रस हुन्छ कहिले।
धेरैवटा प्रोग्राम भएको ठाउँमा चाहिँ एक क्यानाडामा चाहिँ रमाइलो हुनेवाला छ जस,
छ। मलाई जहाँसम्म लाग्छ क्यानाडामा चाहिँ तिमीहरूलाई त्यो तिनवटा स्टेट छ, डेटहरू पनि ट्याक्क त्यो फिफ्थ र सिक्स्थको अलिकति ऊ हो, तर लाइक रस्ते मात्रै
रस त्यही मात्र हो, नजिक नजिक होला नि त के एउटा।
त्यही मात्रै हो रस, अरू त त्यति हुँदैन, रमाइलो हुन्छ जस्तो लाग्छ।
ठिक छ। अनि August 30, 5th September 5th र सेप्टेम्बर 6 हाम्रो क्यानाडामा रहनुभएका सबैजना दर्शकवृन्दहरू, श्रोतावृन्दहरू, तपाईँहरू आफ्नो डेट बुक गर्नु होला, किनकि विदेशमा एकदम टाइम हामीलाई थाहा छ, तपाईँहरूलाई छुट्टी पाउँदैन, त्यही भएर अहिले नै प्रयास गर्नुहोस्। 10 दिन छ होइन गाइज, कति दिन छ?
अब हाँस्छ क्यानाडा आउँदैछ
हजुर, कति दिन छ अब यो रिलिज हुँदाखेरि? सो लाइक प्रिपेयर गरेर ढाकढुक गरेर गरिहाल्नुहोस्, किनकि केटाहरू यहाँदेखि त्यहाँसम्म आउँदैछन्, स्वागत गर्नुहोस्।
तपाईँहरूलाई भेट्नलाई।
ऊ दुवैजनालाई एकअर्कालाई हेर्न मन छ नि त होइन, तपाईँहरूलाई पनि उहाँहरूलाई हेर्न मन छ, उहाँहरूलाई त अझ तपाईँहरूलाई हेर्न मन कति मन छ के थाहा तपाईँहरूलाई। अनि त्यही भएर प्लिज तपाईँहरू त्यो आइदिनु होला, दामी छ यो चिज, लाइक लाइनअप पनि बवाल छ। मेरो फेभरेट 3 अहिलेको भनौँ न करेन्ट कमेडियन्सहरूमा मैले भने गति र दिशा दुइटै दिइरहेको कमेडी क्षेत्रलाई, सो त्यो केटाहरू छन्।
कमेडियन्स
सो त्यो हिसाबमा प्लिज
आइदिनुहोस्।
प्लिज दाइले भनेको मानिदिनु होला।
अरू भनेको केटाहरूलाई best of luck जानु लागि।
Best of luck.
Thank you.
अनि लास्टमा के दिनलाई केही छ कान्छो?
दिनलाई हामीसँग दुईवटा झोला छ, केटाहरू सामान बोकेर उता जानलाई सजिलो हुन्छ।
केटाहरूलाई पछि भोलितिर यसो कतै कसैलाई भेटेर एउटा दुईवटा टी सर्ट जति म साइज पहिला सोध्छु।
भइहाल्छ।
ए ओके, कैलाश,
यो एक्सेल यो भरतको र त्यो कैलाशको।
भरत, कैलाश
ल गाइज, यो चाहिँ हाम्रो तर्फबाट है,
सानो एउटा चाहिँ
Thank you, thank you so much, thank you.
सानो gift हाम्रो तर्फबाट।
के रहेछ हेरौँ त,
Thank you so much.
के हो, के होला, खोइ के हो, के दिएको केटा?
के होला यार,
टी सर्ट होला है।
सायद दा ढिल्ला भयो अरे त।
XL भनेपछि टी सर्ट त हुन्छ सुरुमा एक्सएल,
हाम्रो
मेरोमा अलिक डिफ्रेन्ट रहेछ।
म त डबल एक्सएल हो नि दाइ।
हो र?
अँ
ल डबल एक्सेल दिउँला नि त, के भएर पसल खोलेको छौँ हामीले माथि, के तर पिर गर्छ तिमी
ठिक छ ल, thank you so much.
ए हो,
तेरिका।
Chill pill.
ओहो ल
त्यही भएर देखाउँदा हुन्छ, धेरै देखाइसक्यौँ भाइ।
डबल एक्सएल, डबल एक्सएलको त फरक छ नि प्राइस फेरि।
प्राइस चिलबिल नखोल्दा हुन्छ कि खोल्दा?
छोडिदिनु, यति ठिक छ।
ल यो चिलबिलको टी सर्ट भन्ने थाहा पाइहाल्यो।
यति थाहा भइहाल्यो।
अब
यहाँ आएपछि अर्को के दिन्थ्यो
त्यो
त्यो
भिजा पार्टनरहरूबाट चाहिँ केही छैन।
भिजा पार्टनरबाट हामीलाई छ नि, त्यो छ।
अब भिजा पार्टनरबाट आफैलाई अस्ट्रेलिया जाँदा के गर्नुहुन्छ कि?
त्यही हो हाम्रो चाहिँ भिजा पार्टनरबाट।
टी सर्ट दिइहाल्नु भयो, धन्यवाद।
सो जाँदा जाँदा के छ अरू?
जाँदा जाँदै सबैलाई धन्यवाद भन्न चाहन्छौँ। सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, अरू भिडियो पनि हेर्नुहोला। ज्योति मगर दिदीले हँसाउनु भएको छ, हेरेर हाँस्नुहोस्।
त्यो ज्योति मगरवाला भिडियो तपाईँले मिस गर्नुभएको छ भने गएर फेरि हेर्नुहोस्, तपाईँले ठुलो स्क्रिनमा हेर्दा मजा आउँछ। अनि किनकि क्लियर छ, हामी योपालि 4K राख्दैछौँ किनकि ज्योति दिदी हुनुहुन्छ। अनि मोबाइलमा सानो देखिन्छ, टिभीमा हेर्नु होला। कतै आफ्नो नजिक साथीभाइ छरछिमेकमा गएर मलाई प्लिज यो एपिसोड हेरिदिनुहोस्, टिभीमा हेरिदिनुहोस् भन्नु होला। अनि
सब्सक्राइब गर्नु होला, त्यही हो, लाइक गर्नु होला।
सब्सक्राइब गर्नु होला। धेरै अनसब्सक्राइबर मान्छेले हेरिरहेको छन्, हामीलाई थाहा छ तपाईँले के बोल्नु भएको सबै थाहा छ। डिजिटल एजमा एनिथिङ is possible, सबै डेटा थाहा छ। प्लिज सब्सक्राइब गरिदिनु होला, त्यत्तिकै नहेर्नु न यार, सब्सक्राइब गरिदिनु ब्रो। अनि हो नि, टन्न मान्छेले सब्सक्राइब नगरी हेरिरहेको छ भने माल, अनि अब माल चाहिँ हेरिदिने, सब्सक्राइब चाहिँ नगर्ने हुन्छ त होइन?
भ्यू जति आयो भने त पुगिहाल्यो नि होइन?
कसलाई भनेको?
हो नि त, माल हेरेपछि जोकर पल्टाउनु पऱ्यो कि जोकर हेरेपछि माल पल्टाउनु पऱ्यो भन्ने छ नि, त्यस्तै हो त्यो भने होइन ब्रो।
त्यति गरेर के जान्छ खास?
सो अरू भनेको क्यानाडामा हाम्रो 30th, 5th र 6thमा, 30thमा कहाँ रे?
30।
30मा कतै
30मा
38 रे आम्बो।
30th भने 30th भन्छ।
38 जस इङ्ग्लिस बोल्ने चक्करमा हामीलाई भुटिरहनु भएको छ।
टोरन्टोसँगै रहेको
म मात्र इङ्ग्लिस आउँदैन, 38
38
ल
38 गते सोधाइ हाम्रो
30th भन्छ नि, कस्तो केटाहरू। ल ल ल ल, 30 तारिक, अगस्त 30 तारिकमा कहाँ रे ब्रदर?
मिसिसौगा
चौका
मिसिसौगामा 30 तारिक, त्यसपछि
अनि क्यालगरीमा 5 तारिक, सेप्टेम्बर 5
5
र एडमन्टनमा 6 तारिक।
6।
6 तारिक।
हजुर,
सो प्लिज एउटा वान अफ दोजमा प्लिज गइदिएर यो रमाइलो लिनु होला।
गरिदिनुहोस्, हेरिदिनु होला। त्यही हो, आजलाई यति नै guys. Thank you very much for watching. See
Thank you.
अब आएको क्यानाडा।
you guys.
अब आउँछ क्यानाडा।
अब Canada.
Thank you.